दर्शकवृन्द नमस्कार, हामी खसोखास लाइभका साथ उपस्थित भएका छौँ र तपाईँहरूलाई स्वागत छ। खसोखास लाइभका साथ म उपस्थित भएको छु किशोर पन्थी र दर्शकवृन्द आजको खसोखास लाइभमा हामीले अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी रमेश श्रेष्ठज्यूलाई निम्त्याएका छौँ र आजको खसोखास लाइभमा हामीले खास गरी डोनाल्ड ट्रम्पज्यूले जुन आप्रवासन रोक लगाउनु भएको थियो त्यसलाई अहिले वर्तमान राष्ट्रपति जो बाइडेनज्यूले चाहिँ खारेज गर्नुभएको छ। त्यसबारे अलिकति हामीले चर्चा गर्नेछौँ। त्यसको प्रभाव नेपालीहरूमा के कसरी पर्छ, खास गरी डिभी विजेताहरू 2020को डिभी विजेताहरू, 2021को डिभी विजेताहरूलाई यसको असर के गर्छ, उनीहरूले के कस्तो तयारी गर्ने भन्ने सन्दर्भमा यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यसै गरी अमेरिकी सरकारले जुन बाइडेन प्रशासनको पालामा अमेरिकी नागरिकताको प्रश्न प्रणालीमा परिवर्तन गरेको थियो त्यसलाई पनि ट्रम्प प्रशासनको पालामा भएको परिवर्तनलाई बाइडेन प्रशासनले उल्टाएको छ। यसबारेमा पनि हामीले अलिकति चर्चा गर्नेछौँ, त्यसबाट के प्रभाव पर्छ भन्ने सन्दर्भमा। यो लगायतका अन्य इमिग्रेसन अपडेटहरू छन्, पछिल्ला केही इमिग्रेसन अपडेट छन्, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। त्यसै गरी डिभी लटरी विनर 2020 जो विनरहरूको सन्दर्भमा के हुन्छ, भिसा पाएकाहरूको सन्दर्भमा के हुन्छ, भिसा नपाएकाहरूको सन्दर्भमा के हुन्छ, यो लगायतका विषयमा पनि हामीले आजको कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। त्यसै गरी युएस डिस्ट्रिक्ट कोर्टका न्यायाधीशले दिएको आदेश जुन चाहिँ 9095 थप 2020का 9095 विजेताहरूको भिसालाई अलिकति प्रिजर्भ गर्नुपर्ने भनेर जुन आदेश दिनुभएको थियो त्यो आदेशलाई अहिलेसम्म अमेरिकी सरकारले पालना गरेको देखिएको छैन। यो सन्दर्भमा पनि हामीले चर्चा गर्नेछौँ, 2020को हकमा कतिको चाहिँ सम्भावना छ भन्ने सन्दर्भमा। र दर्शकवृन्द तपाईँहरूका प्रश्नहरू चाहिँ तपाईँहरूले सोध्दै गर्नुहोला। हामीले पहिलो आएको प्रश्नलाई पहिले लिने आधारमा क्रमशः हामीले लिँदै गर्नेछौँ। तपाईँहरूको केही प्रश्न छन् भने टाइप गर्दै गर्नुहोला, हामीले त्यो प्रश्नहरू क्रमशः वान बाई वान चाहिँ लिँदै गर्नेछौँ। तपाईँहरूको प्रश्नहरू नछुटोस्, त्यस कारणले गर्दा टाइप गर्न नबिर्सनु होला, छिटो टाइप गर्नुहोला। पछि प्रश्न उत्तर सेसन सुरु भइसकेपछि तपाईँहरूको प्रश्नहरू पछाडि जाने र आजको सेसनमा लिन नसकिने अवस्था हुनसक्छ, त्यस कारणले छिटोभन्दा छिटो चाहिँ टाइप गर्नुहोला। अगाडिको प्रश्न हामीले अगाडि लिनेछौँ। र रमेश श्रेष्ठज्यू, अलिकति मैले भूमिका लामो बाँधेँ र यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद किशोरजी, thank you so much.
हजुर, र आजको कार्यक्रममा हामीले एउटा गुड न्युजबाट नै कार्यक्रमको सुरुवात गरौँ। जस्तो पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन आप्रवासन रोक लगाउनु भएको थियो मार्च 31 सम्म जारी हुने गरी, त्यो आप्रवासन रोकलाई जो बाइडेनले खारेज गरिदिनु भएको छ। कार्यकारी आदेश मार्फत लगाइएको थियो त्यो आप्रवासन रोक र कार्यकारी आदेश मार्फत नै खारेज गरिएको छ। खास गरी सरस्वती भनिदिनुहोस्, आप्रवासन रोक के कस्तो थियो र के के विषय खारेज भए, त्यसपछि हामीले नेपालीहरूलाई पर्ने प्रभावको बारेमा हामी फेरि चर्चा गर्नेछौँ।
धन्यवाद किशोरजी। अब सबभन्दा पहिला चाहिँ के भने यो डिभी 2020को जुन एउटा अनफर्चुनेट भनौँ या ब्याड लक भनौँ, यो ट्रम्प प्रशासनले कोभिडको न्युमा उसले के गर्यो भन्दाखेरि चाहिँ अमेरिकामा लेबर सर्टेज, लेबरको एउटा जुन समस्या भइरहेछ, एउटा चाहिँ अनइम्प्लोइमेन्टको प्रब्लम भइरहेछ, त्यो अवस्थामा चाहिँ कसरी इमिग्रेन्ट्सहरूलाई विशेष गरेर ग्रिन कार्ड लिएर आउनेहरूलाई कसरी ब्लक गर्न सकिन्छ, कामदारहरू त्यस्तै किसिमले चाहिँ नन इमिग्रेन्टलाई कसरी ब्लक गर्न सकिन्छ भन्ने ध्येयले, त्यो उद्देश्यले चाहिँ उसले चाहिँ यो प्रोक्लामेसन 1100014 चाहिँ उसले चाहिँ यो चाहिँ डिक्लेयर गर्यो अप्रिल 22मा।
हजुर हजुर
त्यसलाई फेरि रिन्यू गर्यो उसले चाहिँ जुन 22मा।
हजुर
त्यसले गर्दाखेरि के भन्दाखेरि एकदमै डिरेक्टली इम्प्याक्ट गर्यो कसलाई भन्दाखेरि चाहिँ डिभी लटरी। अब डिभी लटरीको के हुन्छ भने अक्टोबर 1देखि सेप्टेम्बर 30सम्म चाहिँ त्यो फिस्कल इयरभित्रमा भिसा चाहिँ इस्यु भइसकेको हुनुपर्छ र उनीहरूले चाहिँ त्यसमा 6 महिनाको भिसा जुन पाउँछन् त्यो भित्रमा चाहिँ उनीहरू प्रवेश गरिसकेको हुनुपर्छ। यो चाहिँ के भने स्ट्याचुटरी रिक्वायरमेन्ट या चाहिँ त्यसको व्यवस्था त्यसरी भएको छ। तर के भयो भन्दाखेरि अब यो प्रोक्लामेसन चाहिँ अप्रिल 22मा आयो, फेरि जुन 22मा फेरि त्यसमा एक्सटेन्सन भयो, डिसेम्बर 31सम्म थियो। अब यो विभिन्न कारणले गर्दाखेरि चाहिँ डिभी लटरीहरूको चाहिँ सेप्टेम्बर 30 2020सम्ममा, सेप्टेम्बर 30 2020सम्ममा इस्यु हुनुपर्ने भएको थिएन। अब यो गर्दाखेरि के भने त्यही भएर चाहिँ प्रो इमिग्रेन्ट ग्रुपहरूले, स्पेसली इमिग्रेसन लयर एसोसिएसन र अन्य संस्थाहरूले पनि त्यसमा लसुट फाइल भयो। यो चाहिँ गोमेज भर्सेस ट्रम्प भन्ने जुन लसुट छ त्यो चाहिँ के भने चाहिँ यो डिस्ट्रिक्ट कोर्ट, यो डिस्ट्रिक्ट अफ कोलम्बिया, यो के भने वासिङटन डिसीमा चाहिँ मुद्दा परेपछि त्यो मुद्दाको आधारमा चाहिँ होइन यो त के भने यो इन्टेन्सनली यो ब्लक गरे हो, यसमा चाहिँ यो चाहिँ गलत हो भन्ने किसिमको कुरा भएपछि चाहिँ अब जसले चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अब के अरे इन्टरभ्यू पनि नहुने त्यस्तै किसिमले चाहिँ अब यो प्रोक्लामेसन आएपछि चाहिँ इमिग्रेसन ब्यानको कुरा आयो। यो कारणले गर्दाखेरि चाहिँ जब मुद्दा पर्यो, मुद्दा परेपछि चाहिँ कोर्टले कस्तो अर्डर दियो भन्दाखेरि चाहिँ त्यसरी रोक्न मिल्दैन, उनीहरूलाई चाहिँ तिमीहरूले चाहिँ स्ट्याचुटरी चाहिँ 1 इयरको टाइम हुन्छ फिस्कल इयरमा, त्यो फिस्कल इयरभित्रमा आइसक्नु पर्ने त्यस्ता इमिग्रेन्ट्सहरू जो डिभी विनरहरू छ उहाँहरूलाई तिमीहरूले ब्लक गर्नु मिल्दैन भनेपछि फेरि यो सेप्टेम्बर 30 भन्दा अगाडि चाहिँ भिसाहरू इस्यु भयो। यो कुरा सबैलाई थाहा छ। धेरैजना चाहिँ उहाँहरू चाहिँ भिसा पाएर पनि कुरिरहनु भएको थियो। अब के थियो भने चाहिँ डिसेम्बर 31, 2020सम्म चाहिँ त्यो प्रोक्लामेसन चाहिँ इफेक्टिभ थियो। त्यसपछि चाहिँ अब जनवरी 1देखि चाहिँ यो खुला हुन्छ र त्यसपछि चाहिँ 6 महिनाको बेस जस्तो सेप्टेम्बर 30, 2020मा भिसा इस्यु भयो, त्यो चाहिँ 6 महिनाको लागि भ्यालिड थियो भनेपछि अब डिसेम्बर 31सम्म चाहिँ त्यो प्रोक्लामेसन इफेक्टिभ भए तापनि के भने त्यस पछाडि चाहिँ आउन सकिन्छ भन्ने जुन आशा थियो, तर के भयो भन्दा डिसेम्बर 31मा फेरि ट्रम्पले त्यसलाई चाहिँ एक्सटेन्सन गरेर चाहिँ मार्च 31मा गयो। अब यो खालि एउटा भूमिकाको कुरा हो यो हगि। तर अब चाहिँ अब जनवरी 28, 2021मा जब चाहिँ बाइडेन एडमिनिस्ट्रेसन या बाइडेनको चाहिँ इनाग्रेसन भयो, उसले के भन्यो भने चाहिँ मैले जति पनि यो कुराहरू छ यसलाई चाहिँ मैले खकुलो, यसलाई चाहिँ रिभर्स गर्ने चाहिँ उसको चाहिँ प्लान थियो र विभिन्न किसिमको चाहिँ डिक्लेरेसनहरू पनि गर्यो। तर अनफोर्चुनेटली के भइरहेको थियो भन्दाखेरि चाहिँ बाइडेन एडमिनिस्ट्रेसनले पनि इमिडिएटली यो प्रोक्लामेसन 10014लाई चाहिँ रिसिन्ड गर्ने या त्यसलाई रिभोक गर्नेतिर यसको कदम चाहिँ अलिक स्लोली या त्यसलाई इभ्यालुएसन गर्ने त्यस्तो किसिमको कुरा भएको थियो। तर यो चाहिँ अस्ति यो तपाईँको फेब्रुअरी 24, 2021मा चाहिँ यो प्रोक्लामेसनलाई चाहिँ यसलाई रिसिन्ड गरेकोले गर्दाखेरि या रिभोकेसन त्यसलाई रद्द खारेज गरेकोले गर्दाखेरि अब जति पनि डिभी लटरी या चाहिँ भिसा लिएर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ इमिग्रेन्ट भिसा या चाहिँ ग्रिन कार्ड लिएर आउने हो, उहाँहरूको लागि चाहिँ ढोका खुल्या छ। अब कुरो के आउँछ भने डिभी लटरीको सम्बन्धमा कुरा गरौँ, किनभने डिभी लटरीको मान्छेहरूले जब उहाँहरूले चाहिँ विनरहरूले भिसा पाउनुभयो, त्यो 6 महिनाको भिसा कसैको चाहिँ अब तपाईँको जनवरीमा सिद्धिन लागेको थियो होला, कसैको चाहिँ फेब्रुअरीमा, कसैको चाहिँ यो मार्चमा सिद्धिन लागेको छ भनेपछि अब को को मान्छेहरू आउन सक्ने, को को नआउन सक्ने भन्दाखेरि यसले के भनिरहेछ भन्दाखेरि चाहिँ तपाईँको जो जसको भिसा छ, वास्तवमा के थियो भने यो अहिले यो चाहिँ यो जुन प्रोक्लामेसन ट्रम्पको प्रोक्लामेसन थियो 10014, त्यो रिसिन्टभन्दा अगाडि फेरि एउटा किसिमको एउटा चाहिँ कुरा के थियो भने चाहिँ फेब्रुअरी 17देखि फेब्रुअरी 28सम्मको चाहिँ यदि भिसा सिद्धिन लागेको भने उहाँहरू चाहिँ आउनु पाउने भन्ने किसिमको एउटा चाहिँ एउटा अधुरो किसिमको चाहिँ डिसिजन पनि भएको थियो। तर के भने चाहिँ यो बाइडेनले यो जुन यो के अरे रिसेसन गरिदियो पुरानो डिक्लेरेसनलाई 10014लाई, त्यसपछि चाहिँ सबै ढोका खुल्या छ।
हजुर।
अब कुरो के छ भने चाहिँ जसले चाहिँ सेप्टेम्बर 30मा उहाँहरूले भिसा पाउनुभयो र भिसा अहिले पनि भ्यालिड छ भने उहाँहरूले नेपाल या चाहिँ आफ्नो मुलुक छोडेर अमेरिका।
खास गरी डिभी लटरी विनरहरूको सन्दर्भमा चाहिँ अलिकति बढी प्रभाव पार्ने देखिन्छ, किनभने अरूले भिसा नपाएकाहरूले अरू व्यक्तिहरूले त अब भिसा पाउलान्, तर डिभीको सन्दर्भमा चाहिँ त्यो निश्चित आर्थिक वर्षभित्र भिसा लिइसक्नुपर्ने प्रावधानको कारणले गर्दाखेरि अलिकति डिभी लटरी विनरहरूको सन्दर्भमा विशेष चासोको विषय रहेको छ। खास गरी अहिलेसम्म भिसा जसको चाहिँ इन्टरभ्यू भइसकेको छैन, डिभी लटरी विनरहरू 2021का डिभी लटरी विनरहरू जसको भिसा चाहिँ गत अक्टोबर 1 देखि चाहिँ इस्यु हुनुपर्ने थियो, तर ट्रम्पको प्रोक्लेमेसनको कारणले गर्दाखेरि उहाँहरूको भिसा चाहिँ अहिलेसम्म जारी भएको छैन, इन्टरभ्यू भएको छैन। उहाँहरूले चाहिँ के गर्ने, के कुरामा ध्यान दिने, अलिकति स्टेट डिपार्टमेन्टले पनि सूचना जारी गरेको थियो, यो अलिकति बताइदिनुहोस्।
हजुर, यो के छ भने अब डिभी लटरी 2021को सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अब यिनीहरूले के भनेको छैन, अस्ति यो फेब्रुअरी 24, 2021मै डिपार्टमेन्ट स्टेटले चाहिँ एउटा नोटिस निकालेर उनीहरूले चाहिँ अब phased resumption of visa interview भनेर बनाएको छ। भन्दाखेरि उनीहरूले के कुरा गरिरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अहिले कोभिड-19को कारणले गर्दाखेरि चाहिँ फुल फ्लेजमा चाहिँ खोल्न सक्दैन हामीले एम्बेसी या कन्सुलेट अफिसरले, तर के भने चाहिँ बिस्तारै बिस्तारै फेज फेज बेसिसमा चाहिँ हामीले खोल्दैछौँ भनेर भनेकोले गर्दाखेरि अब यो डिभी लटरी 2021कोहरूले जब चाहिँ अक्टोबरदेखि यो सुरु हुनुपर्ने थियो, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, अब अहिले चाहिँ 5 महिना पुरा भएर अहिले चाहिँ तपाईँको छैटौँ महिनामा गइरहेछ भनेपछि 5 महिना चाहिँ लस भइसकेकोले गर्दाखेरि अब यसमा चाहिँ एकदमै क्लियर गाइडेन्स चाहिँ छैन। यो चाहिँ डिपार्टमेन्ट स्टेटको चाहिँ अहिले चाहिँ के अरे इन्स्ट्रक्सन हेर्दाखेरि चाहिँ के भने चाहिँ अब 2021को चाहिँ भिसा प्रोसेसिङ हुन्छ, अब यो प्रोक्लामेसन छैन, प्रोक्लामेसनले हामीलाई चाहिँ बाधा गरेको थियो र भन्ने किसिमले चाहिँ अलिकति बेइमानी चाहिँ के भन्दाखेरि उनीहरूले अक्टोबर 1देखि चाहिँ मान्छेलाई इन्ट्री हुनु नसक्नु पर्ने हो, तर भिसा इस्यु नै गर्न नपाउने या भिसा इस्यु गर्न नआउने भन्ने कुरो चाहिँ अलिकति त्यो चाहिँ वास्तवमा गलत इन्टरप्रिटेसन हो डिपार्टमेन्ट स्टेटको।
हजुर।
तर के भने चाहिँ अब उनीहरूले चाहिँ इन्टरभ्यू पनि गरेन, उनीहरूले भिसा पनि इस्यु गरेन र कुनै चाहिँ त्यो किसिमको चाहिँ पहल पनि नगरेकोले गर्दाखेरि अहिले 5 महिना चाहिँ खेर गयो। अब यो कुरामा चाहिँ कस्तो किसिमको डिरेक्सन आउँछ र के किसिमको पोलिसी चाहिँ अब निर्धारित गर्छ डिपार्टमेन्ट स्टेटले भन्ने कुरो चाहिँ अब भावी दिनहरूमा चाहिँ हेर्नै पर्ने हुन्छ।
र यही बिचमा दर्शकहरूलाई चाहिँ अमेरिकी दूतावास काठमाडौँका प्रवक्ता अन्ना रिची एलेनले चाहिँ जानकारी दिनुभएको, केही खसोखासलाई जानकारी दिनुभएको अपडेट पनि म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु कि त्यही बिचमा चाहिँ उहाँले चाहिँ जस जसको इन्टरभ्यू भइसकेको छैन र आवेदन दिइसक्नु भएको छ, जस जसको इन्टरभ्यू भइसकेको छैन उहाँहरूले चाहिँ दूतावासबाट इन्टरभ्यूको अपोइन्टमेन्ट तय गरेर नोटिफिकेसन पठाइन्छ। दूतावासले आफै त्यो नोटिफिकेसन पठाउँछ र त्यो नोटिफिकेसन धैर्य भएर प्रतीक्षा गर्नुहोला। त्यो नोटिफिकेसन आइसकेपछि, इन्टरभ्यू स्केड्युल गरेको नोटिफिकेसन आइसकेपछि क्रमशः हामीले भिसा जारी गर्दै गर्नेछौँ योग्यहरूलाई भन्ने खालको चाहिँ सूचना चाहिँ जानकारी चाहिँ उता दूतावासको प्रवक्ताले खसोखासलाई दिनुभएको छ। त्यस कारणले जस जसको चाहिँ भिसा प्रक्रिया सबै अगाडि बढेको छ उहाँहरूले चाहिँ दूतावासबाट नोटिफिकेसनको लागि प्रतीक्षा गर्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी अर्को विषयमा हेर्दाखेरि जसको चाहिँ भिसा चाहिँ ट्रम्पको प्रोक्लेमेसनको कारणले गर्दा पहिले रिफ्युज भइसकेको छ, PP 10014 को कारणले चाहिँ उनीहरूले चाहिँ के गर्ने, के अब कस्तो प्रतीक्षा गर्ने, के भन्न सकिन्छ उनीहरूलाई चाहिँ?
अब यस्तो छ, यसमा चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ यो PP 10014 को कारणले चाहिँ डिपार्टमेन्ट स्टेटले आफ्नो वेबसाइटमा क्लियरली के भनेको छ अहिले उनीहरूको डिरेक्टिभ्समा चाहिँ भने चाहिँ यदि चाहिँ PP 10014 को कारणले भिसा चाहिँ डिनाइ भएको थियो या चाहिँ भिसा कुनै के किसिमले रिजेक्सन भएको थियो भने चाहिँ उहाँहरूलाई चाहिँ अब के भने फेरि पनि बोलाउन सकिने, अब not only डिभी लटरीको मात्रै कुरा होइन, अन्य अन्य भिसावालाहरू पनि PP 10014 को कारणले चाहिँ भिसामा कुनै त्यस्तो किसिमको समस्या आएर या चाहिँ उनीहरूलाई दिन मिल्दैन अहिले भनेर रिजेक्सन भएको थियो भने चाहिँ उहाँहरूलाई फेरि बोलाइन्छ र further information may be asked भनेर चाहिँ बनाएको छ यो चाहिँ कि।
हजुर हजुर
अब अर्को कुरा डिभी लटरीको कुरा गरौँ। डिभी लटरी 2020 को सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यदि कसैको तपाईँले चाहिँ सेप्टेम्बर 30 भन्दा या सेप्टेम्बर 30सम्ममा चाहिँ भिसा पाउनु भएको छ, त्यो चाहिँ के भने चाहिँ यो जुन गोमेज भर्सेस ट्रम्प भन्ने यो डिभी लटरीको चाहिँ मुद्दा थियो अमेरिकामा, यो मुद्दाको कारणले गर्दाखेरि चाहिँ त्यो अन्तर्गत चाहिँ उनीहरूले भिसा पाएको छ, तर भिसा अहिले सिद्धियो भनौँ न, अहिले आज फेब्रुअरी आज तपाईँको 27 भयो भन्दाखेरि चाहिँ यति बेला भिसा सिद्धिएको छ भने चाहिँ उहाँहरूले भिसा सिद्धिए पनि चाहिँ अमेरिकामा प्रवेश गर्न सकिन्छ। र चाहिँ डिपार्टमेन्ट स्टेटले नै क्लियरली के भनेको छ भने चाहिँ उनीहरूले चाहिँ इमिडिएटली आफ्नो मुलुक छोडेर चाहिँ अमेरिकामा चाहिँ प्रस्थान गर्नु, अमेरिकामा प्रवेश गर्नु, किनभने चाहिँ त्यो भिसा एक्सपायर भए पनि त्यसलाई चाहिँ भिसा चाहिँ त्यो चाहिँ के भने प्रोक्लामेसन जुन दिन चाहिँ त्यो रिभोकेसन भयो त्यही दिन इस्यु भएको सरह मानिनेछ भनेर चाहिँ त्यो किसिमले चाहिँ डिपार्टमेन्ट स्टेटमा लेखिएकोले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ के छ भने चाहिँ भिसा जसको चाहिँ सेप्टेम्बर 30 भन्दा अगाडि इस्यु भएको त्यो दिनसम्म यो अलिक गोमेज भर्सेस ट्रम्पको कारणले गर्दा, किनभने पहिला उनीहरूले त पहिल्यै बन्द गरेको थियो, जुन 22 तपाईँको चाहिँ अप्रिल 22 नै भिसा इस्यु गर्नु बन्द गरे उनीहरूले।
हो।
तर के भने मुद्दाको कारणले गर्दाखेरि चाहिँ यदि कोर्टको अर्डरको आधारमा चाहिँ उनीहरूले सेप्टेम्बर 30 भन्दा अगाडि भिसा पाएको थियो भने चाहिँ भिसा एक्सपायर्ड भए तापनि उहाँहरूले चाहिँ आफ्नो मुलुक छोडेर अमेरिका प्रवेश गर्नुभयो भने एयरपोर्टमा उनीहरूले चाहिँ त्यो भिसा भ्यालिडै भएछ र त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ वैध मानिनेछ। र त्यसलाई चाहिँ के भने चाहिँ यो भिसा चाहिँ यो अस्तिको जुन यो के अरे फेब्रुअरी 24, 2021मा चाहिँ यो रिभोकेसन भएको थियो, त्यही दिनमा इस्यु भएको सरह मानिन्छ भनेर चाहिँ यो डिपार्टमेन्ट स्टेटको वेबसाइटमा चाहिँ क्लियरली लेखेको छ। त्यसकारण चाहिँ के भने
जस्तो आधारभूत रूपमा हेर्दाखेरि चाहिँ नेपालीहरूको सन्दर्भमा आधारभूत रूपमा हेर्दाखेरि चाहिँ सेप्टेम्बरमा जुन चाहिँ अदालतको आदेशपछि चाहिँ भिसा जारी हुने नेपालीहरू छन्, त्यो नेपालीहरूको सङ्ख्या झन्डै 400को हाराहारीमा छ र सेप्टेम्बरको दोस्रो सातादेखि उहाँहरूले भिसा पाउनुभएको थियो र सेप्टेम्बरको अन्तिमसम्म भिसा पाउनुभएको थियो। यो आधारमा हेर्दाखेरि सामान्यतया र आधारभूत रूपमा चाहिँ 6 महिना भनेको मार्चको पहिलो साताबाट उहाँहरूको भिसा चाहिँ समाप्त हुन थाल्नेछ, 6 महिनाको भिसा चाहिँ। तर कुनै मेडिकल कारणले मेडिकल सर्टिफिकेसन पहिले एक्सपायर हुने या अरू कुनै रिजनले चाहिँ त्योभन्दा अगाडि नै उहाँहरूको भिसा डिभी लटरी विनर जो सेप्टेम्बरमा भिसा पाउनुभएको थियो उहाँहरूको भिसा चाहिँ त्योभन्दा अगाडि नै एक्सपायर हुने स्थिति छ भने चाहिँ उहाँहरूले एक्सपायर भएको भिसासहित पनि ट्राभल गर्न सक्नुहुने भयो।
हजुर हजुर
उहाँहरूको एक्सपायर भएको भिसासहित पनि बोर्डरबाट चाहिँ उहाँहरूलाई अमेरिकामा इन्ट्री दिइने भयो, एयरपोर्टबाट बोर्डरबाट चाहिँ उहाँहरूलाई अमेरिकामा इन्ट्री दिइने भयो होइन त?
That's correct हो। त्यो चाहिँ स्पष्ट उनीहरूले भिसा चाहिँ एक्सपायर भए तापनि भिसा चाहिँ भए सरह चाहिँ मानिनेछ र तिमीहरू चाहिँ प्रवेश गर्नु अमेरिकामा इमिग्रेन्ट भिसा लिएर चाहिँ गर्नु। र उनीहरूले अर्को कुरा के भनेको छ भने त्यो एक्सपायर्ड भिसालाई चाहिँ हामीले रिप्लेसमेन्ट चाहिँ दिने छैनौँ, त्यसमा चाहिँ रिप्लेसमेन्ट चाहिँ हुँदैन। त्यो स्टिकर अब नयाँ देऊ भनेर चाहिँ एम्बेसीमा जाने या कन्सुलर अफिसमा जाने कुरो चाहिँ भएन। तर के भने त्यो एक्सपायर्ड स्टिकर बोकेरै तपाईँहरूले चाहिँ त्यो के अरे गोमेज भर्सेस ट्रम्पको जुन मुद्दाको आधारमा कोर्टको अर्डरको आधारमा पाएको भिसा छ भने चाहिँ अमेरिकामा प्रवेश गर्न सकिन्छ, त्यसमा कुनै प्रब्लम हुनेवाला छैन।
हजुर, र त्यसको लागि चाहिँ खास गरी डिभी विनरहरू जो चाहिँ भिसा एक्सपायर भइसकेको छ उहाँहरूले चाहिँ स्टेट डिपार्टमेन्टको सूचना एक कपी प्रिन्ट गरेर एयरपोर्टमा देखाउँदाखेरि उपयुक्त हुने भयो नि त, किनभने विमानले चाहिँ
एउटा बोकेर हेर्नुहुन्छ, आजभोलि त आइफोनमा वाइफाई हुन्छ, खोलेर हेरे पनि हुन्छ, it's right there, त्यो सजिलो छ खोल्नलाई। नभए एउटा कपी चाहिँ बोकेर हेर्नुभयो भने उनीहरूले इनकेस अब कुनै चाहिँ अब सिबिपीको अफिसरले चाहिँ यो के भिसा एक्सपायर भएको छ भन्यो भने यो त यस्तो छ नि त, तिमीहरूले चाहिँ डिपार्टमेन्ट स्टेटले नै यो हामीलाई यो पोलिसी डिक्लेयर गरेकोले गर्दाखेरि त्यो आधारमा हामी आएको हो भने मेरो विचारमा त्यो कुनै समस्या हुनेवाला छैन, किनभने यो बिग इस्यु हो।
हजुर कहिलेकाहीँ एक्सपायर भएको भिसासहित प्लेनहरूले चढाउन चाहिँ जरिमानामा परिन्छ कि भनेर विमानहरूले चढाउन चाहिँ अस्वीकार गर्ने गरेका यता कता घटनाहरू चाहिँ सुनिने गरेका छ।
त्यो अवस्थामा के हुन्छ भने तपाईँको जुन बोर्डिङ पास लिने बेलामा पनि उनीहरूले चाहिँ ग्रिन कार्ड या भिसा, भ्यालिड भिसा छ कि छैन, ग्रिन कार्ड छ कि छैन या सिटिजन हो कि होइन भनेर उनीहरूले त्यो प्लेनमा चढ्नुभन्दा अगाडि चाहिँ कन्फर्म गर्छ। त्यो अवस्थामा चाहिँ अब त्यो एयरलाइन्सको स्टाफहरूलाई थाहा छैन भने चाहिँ उहाँहरूले चाहिँ हजुर
त्यो नोटिस चाहिँ बोकेर हिँड्दाखेरि चाहिँ उपयुक्त हुने भयो, किनभने नेपालबाट हिँड्दाखेरि तपाईँको नेपाली इमिग्रेसनले नै भिसा सकिए एक्सपायर भएको भिसासहित अगाडि जान खोज्दाखेरि नेपाली इमिग्रेसनले नै पनि रोक्न सक्छ इमिग्रेसन कर्मचारीहरूलाई।
नेपाली इमिग्रेसनले हजुर बोर्डिङ पास दिनलाई पनि पहिला रोक्छ, त्यसपछि नेपाली इमिग्रेसनमा रोकिन्छ। त्यो अवस्थामा चाहिँ एक कपी त्यो बोकेर हिँड्नुभयो भने सजिलो हुन्छ। त्यो स्पष्ट लेखा छ, त्यो स्पष्टसँगले यसलाई
किनभने नेपालको इमिग्रेसनका कर्मचारीहरूलाई त्यो विषयमा नोटिफाई गरिएको छ कि छैन अथवा विमान कम्पनीहरूलाई नोटिफाई गरिएको छ कि छैन, त्यस कारणले गर्दा समस्या नहोस् भन्नको लागि दर्शकहरूले एक कपी स्टेट डिपार्टमेन्टको वेबसाइटमा गएर त्यो नोटिस चाहिँ एक कपी प्रिन्ट गरेर राख्नुभयो भने बेटर।
प्रिन्ट आउट गर्नुभयो हुन्छ, त्यो एकदमै सजिलो छ।
हजुर
किनभने अब के छ भने अस्ति यो 24मा भयो, कतिजना त अब हिँड्नलाई तयारै हुनुहुन्छ, टिकट सिकट किन्नु भयो होला होइन।
हजुर हो
त्यसकारण के भने चाहिँ हिँड्नुभन्दा अगाडि चाहिँ एक प्रति बोकेर हिँड्नुभयो भने चाहिँ सजिलो हुन्छ, त्यो कसैले पनि त्यसलाई डिनाइ गर्नु सक्दैन उहाँ।
हजुर। र त्यसै गरी डाइभर्सिटी भिसा 2021 का आवेदकको सन्दर्भमा त हामीले भनिहाल्यौँ, तपाईँहरूले जुन अमेरिकी सरकारको भिसा बुलेटिन अनुसार तपाईँहरूको भिसा करेन्ट भए नभएको, तपाईँहरूको केस नम्बर करेन्ट भए नभएको हेरेर प्रक्रिया अगाडि बढाएर तपाईँहरूको चाहिँ दूतावासले अब नोटिफाई गर्ने भयो। दूतावासले चाहिँ तपाईँहरूको भिसा स्केड्युल, इन्टरभ्यू स्केड्युल गरेपछि नोटिफाई गर्ने भयो। त्यति बेलासम्म वेट गर्नु पर्यो। खास गरी यही सन्दर्भमा हेर्दाखेरि अलिकति कतिपय भौगोलिक स्थिति कुनै कुनै क्षेत्रहरूमा चाहिँ भिसामा आउन कोरोनाको कारणले गर्दाखेरि 14 दिनसम्म त्यो क्षेत्रमा भएकाहरूलाई अथवा ती देशहरूबाट आउनलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। तर डिभी विनरहरू 2020को डिभी विजेताहरू जसले भिसा पाइसक्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो प्रतिबन्ध लागू नहुने भनिएको छ। यसबारेमा पनि अलिकति बताइदिनुहोस्।
हजुर, यो के छ भने चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ अब यो के डिभी लटरीको चाहिँ यो समस्याहरू प्रायः यतिमै सीमित छ भने जस्तो भनौँ न, अब डिभी लटरीलाई अहिले के भन्ने भने डिभी लटरी 2020लाई चाहिँ नेसनल इन्ट्रेस्ट एक्सेप्सन भनेर उनीहरूले चाहिँ मान्यता दिएको छ। भनेपछि चाहिँ भन्नु खोजेको के भने जस्तो अहिले चाहिँ यो कोभिड-19 रेस्ट्रिक्सन भन्ने अर्को प्रोक्लामेसन छ, त्यसमा 3-4वटा प्रोक्लामेसनले चाहिँ के गर्छ भने कोभिड-19 इन्फेक्टेड एरियाबाट जस्तो चाइना भयो, इरान भयो, त्यस्तै किसिमको ब्राजिल भयो, युके, सेन्जेन एरिया, युरोपियन कन्ट्रीहरूबाट चाहिँ त्यहाँ 14 दिन जति चाहिँ बसेर आएको मान्छेहरू छ भने उहाँहरूले अमेरिकामा प्रवेश गर्न नपाउने भन्ने चाहिँ एउटा रेस्ट्रिक्सन छ र त्यो प्रोक्लामेसन चाहिँ अहिले पनि इफेक्टिभ छ।
हजुर
अब कुरो के भने चाहिँ अब भनौँ न हाम्रै नेपाली भेगकै दाजुभाइ दिदीहरू पनि युरोप जानुभयो, युरोपबाट पस्न लाग्नु भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ यो जुन यो 14 दिनको चाहिँ रेस्ट्रिक्सन छ त्यो चाहिँ अब लागु हुँदैन डिभी 2020, किनभने त्यसलाई चाहिँ नेसनल इन्ट्रेस्ट एक्सेप्सन भनेर डिक्लेयर गरिसकेकोले गर्दाखेरि डिभी 2020को भिसा बोकेर जो चाहिँ उडिरहनु भएको छ र यी रेस्ट्रिक्टेड जुन कन्ट्रीहरू छ जस्तो चाइना, ब्राजिल, इरान, त्यस्तै किसिमले चाहिँ अब सेन्जेन एरिया अनि चाहिँ युके, यो कन्ट्रीहरू अनि नर्दर्न आयरल्यान्ड भयो, त्यस्तै किसिमको यो कन्ट्रीहरूमा प्रवेश गरेर उहाँहरू त्यहाँबाट आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो समस्या हुँदैन, उहाँहरूले प्रवेश गर्न पाउनुहुन्छ। तर यो डिभी लटरी 2020 बाहेक अन्य भिसा अन्य तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ इमिग्रेन्ट भिसा लिएर आउँदै हुनुहुन्छ भने चाहिँ त्यो रेस्ट्रिक्सन लागु हुन्छ र त्यो रेस्ट्रिक्सनमा के के रिक्वायरमेन्ट्सहरू छ, कसरी त्यो रिक्वायरमेन्ट्सलाई फुलफिल गर्न सकिन्छ र प्रवेश गर्न सकिन्छ भन्ने कुरालाई हेरेर त्यसलाई बुझेर त्यसलाई फलो गरेर आउनुभयो भने चाहिँ सहिलो हुन्छ।
डिबीको बारेमा त हामीले प्रशस्त चर्चा पनि गऱ्यौँ र दर्शकहरूलाई जानकारी पनि दिलायौँ, किनभने झन्डै 4000 डिभी विजेताहरू हुनुहुन्छ 2021का भने 2020का भिसा पाइसकेका डिभी विजेताहरू पनि रोकिनुभएका झन्डै 400 डिभी विजेताहरू हुनुहुन्छ। उहाँहरूले यो इन्फर्मेसनबाट अवश्य पनि केही गाइडलाइन चाहिँ पाउनुभयो भन्ने अपेक्षा गर्दछौँ। तर त्यो बाहेक चाहिँ रोजगारमा आधारित र परिवारमा आधारित आप्रवासी भिसाका आवेदकहरू पनि रोकिनु भएको छ ट्रम्पको प्रोक्लेमेसनको कारणले गर्दा।
अब
उहाँहरूलाई केही जानकारी उपलब्ध गराइदिनुहोस् जस्तो रोजगारको आधारमा र परिवारको।
हस् हस् अब के छ भने चाहिँ इमिग्रेन्ट भिसामा तपाईँको चाहिँ अब यो प्रोक्लामेसन PP 10014ले चाहिँ जुन हामीलाई ब्लक गरेको थियो, त्यसमा चाहिँ अब रोजगारको भिसामा आउनेहरू इमिग्रेन्टहरूलाई इमिग्रेन्ट भिसालाई चाहिँ ब्लक गरेन। त्यस्तै किसिमले चाहिँ अब फ्यामिली पेटिसनहरूमा चाहिँ युएस सिटिजनको चाहिँ स्पाउसहरू, चिल्ड्रेनहरू उहाँहरूलाई पनि ब्लक गरेन।
हजुर
त्यसै किसिमले चाहिँ अहिले के भनेको छ भने तपाईँको चाहिँ यो F2A जो चाहिँ के भने चाहिँ अब ग्रिन कार्ड होल्डरको के अरे श्रीमान श्रीमती स्पाउजेस र चिल्ड्रेन, माइनर चिल्ड्रेनहरू उहाँहरूलाई पनि यसले चाहिँ ब्लक गर्दैन। त्यसकारण चाहिँ उहाँहरूले सजिलैसँग भिसा पाएर भिसा अब इन्टरभ्यू त्यसपछि आएर चाहिँ भिसाको चाहिँ अब स्टिकरको चाहिँ व्यवस्था इत्यादि भइसकेपछि चाहिँ प्रवेश गर्नलाई चाहिँ सजिलोसँग हुन्छ। तर के छ भने यो 10052 भन्ने जुन प्रोक्लामेसन छ, जसबाट चाहिँ के भने नन इमिग्रेन्ट वर्कर भिसामा आउनेहरू जस्तो तपाईँको H1B भयो, त्यसपछि L visa भयो, त्यस्तै किसिमले H2B visa भयो, J1 भिसामा जो काम गर्ने ट्रेनी भएर आउने हो उहाँहरूको लागि चाहिँ अहिले पनि यो बन्देज चाहिँ यो चाहिँ इफेक्टिभ नै छ। त्यसकारण चाहिँ त्यो अनलेस त्यो क्याटेगोरीमा आउने मान्छेहरूलाई चाहिँ नेसनल इन्ट्रेस्ट एक्सेप्सनको आधारमा पर्दैन, जो चाहिँ अब के भने नेसनल सेक्युरिटी कुराहरू भयो, हेल्थ केयर सम्बन्धी चाहिँ आउनेहरू भयो, या चाहिँ त्यो किसिमको अब यो फुड चेनमा चाहिँ सप्लाईको लागि चाहिँ उहाँहरू योगदान दिन आउनेहरू हुनुहुन्छ, त्यस्तो किसिमको जुन यिनीहरूले क्याटेगोराइज गरेको छ 5-6वटा क्याटेगोरीमा, जस्तो एज आउट हुन लागेको बच्चाहरूको कुराहरू भयो, त्यो चाहिँ नेसनल इन्ट्रेस्ट एक्सेप्सनमा पऱ्यो भने चाहिँ उहाँहरूलाई केही समस्या भएन।
हजुर हजुर
तर के हुन्छ भन्दाखेरि चाहिँ अन्यहरूलाई चाहिँ अहिले पनि यो नन इमिग्रेन्टहरूलाई चाहिँ पुरै बन्देज छ। 10052 स्टिल इफेक्टिभ, तर के भने चाहिँ तपाईँको 10014मा चाहिँ यो सबै ढोका खुलेको छ र जो जसले भिसा पाउनुहुन्छ उहाँहरूले आउन सक्नुहुन्छ।
हजुर। र यो जानकारी पछि चाहिँ अलिकति अदालतकै आदेशको बारेमा 2020का विजेताहरू जसले भिसा पाउनु भएको छैन र इन्टरभ्यू भएको छैन, कतिपय स्केड्युल भयो, इन्टरभ्यू स्केड्युल भएर पनि उहाँहरूको फेरि इन्टरभ्यू गरिएन, भिसा दिएन, उहाँहरूको सन्दर्भमा चाहिँ अलिकति केही विजेताहरू हुन्छ। 9095वटा भिसा चाहिँ प्रिजर्भ गर्ने भनेर सेप्टेम्बरको अन्त्यमा चाहिँ डिस्ट्रिक्ट कोर्टका न्यायाधीशले चाहिँ एउटा अर्डर चाहिँ जारी गर्नुभएको थियो। तर त्यो अर्डरलाई चाहिँ स्टेट डिपार्टमेन्टले भनौँ या अमेरिकी सरकारले अथवा एम्बेसीहरूले चाहिँ त्यो अर्डरलाई चाहिँ त्यति कम्प्लाई गरेको, पालना गरेको जस्तो देखिएन। त्यो अर्डरको सम्बन्धमा भनिदिनुहोस् न अलिकति, के छ, होप कस्तो हुन्छ?
यो खास के थियो भने चाहिँ यो डिस्ट्रिक्ट कोर्टको यो के अरे डिस्ट्रिक्ट कोलम्बियाको डिस्ट्रिक्ट कोर्टले चाहिँ जब यो गोमेज भर्सेस ट्रम्पमा चाहिँ उसले डिसिजन गर्यो, गर्दाखेरि के थियो भने चाहिँ भिसा चाहिँ इस्यु गर्न मिल्नेहरू जो जो चाहिँ योग्य छन्, एलिजिबल छन्, क्वालिफाइड छन्, कुनै पनि कारणले चाहिँ इनएडमिसेबल उहाँहरू हुनुहुन्न भने भिसा दिनुपर्छ, त्यसलाई रोक्न मिल्दैन भन्ने चाहिँ खास त्यसको मूल सार चाहिँ त्यो हो, त्यसको त्यो अर्डरको डिसिजनको। अब के भने फाइनल डिसिजन चाहिँ भएको छैन, तर के भने इन्जङ्सनमा चाहिँ के भने यो ट्रम्पको प्रोक्लामेसन जुन छ 10014 त्यसलाई चाहिँ एक्टिभ या चाहिँ इफेक्टिभ हुनु हुँदैन, यसलाई चाहिँ इन्जङ्सन गर्नुपर्छ, त्यसलाई रोकिनु पर्यो, त्यसलाई बाधा गर्नु पर्यो भन्ने हिसाबले चाहिँ डिसिजन दिएर चाहिँ त्यसलाई त्यो आधारमा जो जो क्वालिफाइड छ उहाँहरूले चाहिँ भिसा पाउने हो। अब कुरो के आयो भन्दाखेरि अघि पनि हामीले यो कुरा गरेका थियौँ कि सेप्टेम्बर 30 पछि चाहिँ जब अक्टोबर 1देखि पनि जस्तो भनौँ अब डिभी लटरी 2021को चाहिँ जुन विजेताहरू हुनुहुन्छ, जो जो योग्य हुनुहुन्छ, एप्लिकेसन उहाँहरूको पालो आइसकेको छ, उनीहरूको चाहिँ भिसा चाहिँ प्रायोरिटी डेट आइसकेको छ भने उहाँहरूलाई चाहिँ उनीहरूले बोलाएर चाहिँ इन्टरभ्यू दिनुपर्ने या चाहिँ अब प्रोसेसिङ गर्नुपर्ने विभिन्न किसिमको कागजातको कुराहरू इत्यादिहरू गरिसक्नु पर्ने थियो। तर उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यो प्रोक्लामेसन अहिले पनि इफेक्टिभ नै छ, त्यही भएर हामीले केही पनि गर्नु मिल्दैन, किनभने चाहिँ इन्टरभ्यूहरू यो प्रोसेसमा जान मिल्दैन भनेर अलिकति गलत इन्टरप्रिटेसन गरेर यो टोटली एउटा त कोभिडको कारण पनि भयो, युएस एम्बेसीले त्यति फङ्सनै गरिरहेको थिएन, किनभने त्यो कोभिडले गर्दाखेरि चाहिँ फुल फेजमा चाहिँ स्टाफहरू या चाहिँ अफिसहरू रन गरिरहेको थिएन, त्यसले गर्दाखेरि चाहिँ यो एउटा कुरा भयो भने अर्को कुरो के भन्दाखेरि यो प्रोक्लामेसनले गर्दाखेरि चाहिँ गर्न नसकेको भन्ने किसिमको कुरा गर्यो। अब के छ भने तपाईँको यो डिस्ट्रिक्ट कोर्टले जुन किसिमको डिसिजन गरेको छ त्यसमा चाहिँ अघि कुरा निकाल्नुभयो 9095 भिसा चाहिँ प्रिजर्भ गर्नुपर्छ, Department State must preserve 9095 visa भनेर जजले चाहिँ अर्डर गरेको छ। अब यो कुरा
तर त्यो पछिल्लो इन्जङ्सनमा त जजले केही कुरा बोलेको देखिएन। फेरि पछिल्लो इन्जङ्सन हेर्दाखेरि चाहिँ न्यायाधीशले पनि जस्तो यो चाहिँ मोडिफाई हुनसक्छ, सरकारले चाल्ने कदमको आधारमा यो आदेश पनि हामीले मोडिफाई गर्न सक्छौँ भनेर जजले पनि त्यसमा भनेको देखियो। त्यो आधारमा खास के होला, कतिको आशावादी हुन सकिएला?
अब यस्तो छ, मैले अब हाम्रै अब रिसर्चको आधारमा र विभिन्न चाहिँ निकायहरू या चाहिँ अहिले जुन त्यो के अरे डिभी लटरीको लिटिगेसनमा चाहिँ जो चाहिँ लसुट फाइल गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरूको एक्सपेक्टेसनको उनीहरूको गरेको उनीहरूले दिएको प्रेजेन्टेसनको कुरा हेर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ अब 6 महिनाको कुरा आइरहेछ क्या। 6 महिनाको कुरा भने चाहिँ एक तपाईँको सेप्टेम्बर 30देखि 6 महिना या चाहिँ के भने चाहिँ जुन दिन चाहिँ यो चाहिँ प्रोक्लामेसन 10014 चाहिँ रिसिन्ड हुन्छ या रिभोकेसन हुन्छ या रिभोक हुन्छ, त्यो बेलादेखि चाहिँ 6 महिनासम्म चाहिँ त्यो टाइम पिरियडसम्म चाहिँ यो भ्यालिड हुनुपर्छ भन्ने आर्गुमेन्ट चाहिँ अहिले जुन लिटिगेसनहरू छ तपाईँको चाहिँ प्लेन्टिफहरूको त्यो गोमेज पार्टीको चाहिँ आर्गुमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जजले चाहिँ 9095 visa should be preserve भनेर जब अर्डर दिएको छ डिपार्टमेन्ट स्टेटलाई, त्यो अर्डर दिएपछि डिपार्टमेन्ट स्टेटले चाहिँ एटलिस्ट 6 मन्थ चाहिँ त्यो भनेर चाहिँ 6 मन्थ्सको कुरा चाहिँ अहिले म्याजिक नम्बर चाहिँ आइरहेछ। यो गर्दाखेरि चाहिँ 6 मन्थ्स कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रोक्लामेसन चाहिँ जब चाहिँ यो चाहिँ रिसिन्ड हुन्छ या चाहिँ रिभोक हुन्छ त्यहाँदेखि चाहिँ 6 महिना हुनुपर्छ भन्ने पनि एउटा कुरा गरेको छ भने अर्को चाहिँ जजले चाहिँ मेरिटमा चाहिँ जब यो त अलिकति इन्जङ्सन मात्रै हो, त्यो मेरिटमा चाहिँ जब डिसिजन दिन्छ त्यो डिसिजनदेखि 6 महिना चाहिँ त्यो 9095 भिसा चाहिँ त्यति बेला चाहिँ त्यसलाई चाहिँ इस्यु गर्ने, त्यसलाई प्रोसेस गर्ने चाहिँ त्यो 6 महिना टाइम त्यहाँ हुनुपर्छ भनेर चाहिँ या चाहिँ अर्को चाहिँ प्रेडिक्सन के थियो, किनभने अहिले चाहिँ अब बाइडेनले यसलाई चाहिँ अब रिभोकेसनै गरिदियो, तर त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ 6 महिना चाहिँ यो मार्च 31देखि अर्को 6 महिनासम्म चाहिँ जान सक्छ भन्ने किसिमको चाहिँ एउटा आर्गुमेन्ट र एउटा त्यो किसिमको विचार या चाहिँ आशा चाहिँ यो के भने प्लेन्टिफहरूले, गोमेज भर्सेस ट्रम्पको प्लेन्टिफहरूले चाहिँ अहिले चाहिँ उहाँहरूले लयरहरू या जति पनि एसोसिएसनहरू लाग्नु भएको छ यसमा उहाँहरूले त्यस किसिमको गर्नुभएको छ। तर यस विषयमा चाहिँ अब अहिले कोर्टले पनि एक्ज्याक्टली टाइम फ्रेम भनेको छैन। यो 9095 भिसालाई प्रिजर्भ गर्ने अर्डर त दियो, तर त्यसलाई कसरी चाहिँ अब कार्यान्वयन गर्ने हो, कसरी त्यसलाई भोलि गएर चाहिँ मोडिफाई गर्ने हो कि या चाहिँ डिसिजनमै भोलि गएर यस्तो भने तापनि यसरी गर्ने भनेर चाहिँ त्यसलाई छुट्टै किसिमको इन्टरप्रिटेसन हुन्छ कि, त्यो कुराहरू चाहिँ अहिले चाहिँ अलिक चाहिँ अप इन the air नै छ। तर के भने चाहिँ केही न केही चाहिँ जजले पहिला बोलेकोले गर्दाखेरि फाइनल डिसिजनमा चाहिँ अब होपफुली त्यो कुरा चाहिँ मेन्सन हुन्छ जस्तो लाग्छ मलाई। र त्यसकारण के भने चाहिँ आशा चाहिँ नमारौँ, तर के भने 9095 भन्ने चाहिँ नम्बर छ र 6 महिना चाहिँ त्यो भिसाहरूलाई चाहिँ प्रोसेस गर्नको लागि चाहिँ 6 मन्थ्स टाइम चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ जुन निक्लिरहेछ अहिले भन्दाखेरि बाइडेनकै अब हामीले चाहिँ अहिले रिभोकेसनको जुन उसले डिक्लेयर गर्यो उसको चाहिँ रिभर्स गरिदियो ट्रम्पको प्रोक्लामेसनलाई, त्यहाँदेखि अब तपाईँको फेब्रुअरी 24देखि चाहिँ हामीले 6 महिनाको हिसाब गर्ने हो कि त्यो पनि एउटा कुरा चाहिँ आर्गुमेन्टहरू आइरहेछ।
हजुर हजुर।
तर अब यो चाहिँ हामीले हेर्दै जाने कुरो हो कोर्टले कसरी।
जस्तो 2021कै डिभी विजेताहरू 3801 नेपालीहरू हुनुहुन्छ डिभी विजेता 2021कै, उहाँहरूको एउटाको पनि भिसा जारी भएको छैन। यो अवस्थामा अब मार्चदेखि सेप्टेम्बरसम्म 7 महिनाको अवधि मात्रै बाँकी छ। 7 महिनाको अवधिमा 2021कै डिभी विजेताहरूको लागि भिसा जारी गर्नको लागि पर्याप्त साधन स्रोत उसै पनि नहुने देखिन्छ, किनभने 12 महिना जारी गर्दा, 12 महिनासम्म जारी गर्दाखेरि पनि कट अफ नम्बरहरू दिनुपर्ने अवस्था छ नेपालीको सन्दर्भमा। तर अब अहिले त 7 महिनामा भिसा जारी गर्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि अलिकति 2020को डिभी विजेतालाई भिसा जारी गर्ने चक्करमा फेरि 2021का डिभी विजेताको भिसा छुट्ने, उनीहरूले नपाउने त्यो खालको खतरा पनि देखियो नि।
यो चाहिँ वास्तवमा अब कस्तो चाहिँ एउटा विडम्बना भनौँ कि के भन्ने होइन, किनभने एउटा कोभिड-19ले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एम्बेसीमा र कन्सुलेट अफिसमा चाहिँ फुल फेजमा काम भइरहेको छैन।
त्यहाँ तपाईँको चाहिँ भिसाहरू चाहिँ एउटा मान्छेले यो जस्तो अब युएस सिटिजनको स्पाउजहरूले नै भिसाको इन्टरभ्यू पाउनलाई उनीहरूलाई चाहिँ महिनौ झन्डै अलमोस्ट इयर कुर्नु पर्यो। भनेपछि जब कि त्यो प्रोक्लामेसनसँग कुनै सम्बन्धै छैन, प्रोक्लामेसनले उनीहरूलाई कुनै रोकटोक गरेकै छैन भने पनि उहाँहरूको इन्टरभ्यू भएन। किन भन्दाखेरि चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ एम्बेसीले फुल फेजमा काम गर्न नसक्यो, त्यो समस्या। अब कुरो के आयो भन्दाखेरि तपाईँको अहिले हामीले भर्खरै 9095 भिसाको कुरा गऱ्यौँ। 9095 भिसालाई पनि अब 6 महिनाको हिसाबले गर्ने हो कि या भोलि गएर कोर्टले 3 महिनाभित्रमा चाहिँ यो फिनिस गर्ने र 2021को भिसालाई फेरि अर्को बाँकी रहेको 6-7 महिना जति छ अब आउँदो सेप्टेम्बर 30 2021सम्म त्यो गर्ने भन्ने कुरो यो धेरै नै भिडभाड नै हुन्छ। यो चाहिँ यो गाह्रै हुन्छ कि एक त रिसोर्सेसको कमी छ, किनभने कोभिड-19ले गर्दाखेरि चाहिँ धेरै एम्बेसीहरू कन्सुलेटहरूलाई गाह्रो भइरहेछ त्यो प्रोसेस गर्नको लागि, काम गर्नलाई। त्यो एउटा समस्या छ भने चाहिँ अर्को समस्या के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ डिभी लटरी 2020कै समस्याहरू छ भने यतापट्टि 2021मा यत्रो अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म अहिले केही पनि नगरिकन कमसेकम त्यसलाई इनिसियल प्रोसेस गरिदिएको भए पनि आजको चाहिँ प्रोग्रामेसनलाई जब इन्ड भयो हुँदाखेरि चाहिँ उनीहरूलाई फटाफट चाहिँ भिसा इस्यु गर्ने मान्छे त्यसपछि अनि अमेरिका प्रवेश गर्न सजिलो हुने थियो, तर त्यो गरेको छैन।
5 महिनासम्म केही पनि
गर्दाखेरि चाहिँ अब डिपार्टमेन्ट स्टेटले कसरी त्यसलाई चाहिँ ह्यान्डल गर्छ भन्ने कुरो चाहिँ अब गाह्रो छ। मैले यो चाहिँ डिपार्टमेन्ट स्टेटको चाहिँ उनीहरूको चाहिँ पोलिसीमा चेक गर्दाखेरि उनीहरूले के भनेको छ भने 2021को जुन हामीले फेज आउट गरिरहेछौँ अहिले चाहिँ फेज वाइज चाहिँ अब चाहिँ प्रोसेसिङहरू चाहिँ सुरु भएर छ, काम सुरु गरिरहेछौँ। तर के भने चाहिँ फेज बाई फेज अब उनीहरूले प्रायोरिटाइज गर्छ। प्रायोरिटाइज गर्ने भन्दाखेरि तपाईँको चाहिँ अब एकदमै नेसनल इन्ट्रेस्टको कुराहरू, इमर्जेन्सीको कुराहरू या चाहिँ डिप्लोमेटहरूको सम्बन्धीको चाहिँ भिसा प्रोसेसिङको कुराहरू, त्यसपछि आएर चाहिँ अनि युएस सिटिजनको कुराहरू, नेसनल इन्ट्रेस्टको कुराहरू अघि मैले भने जस्तै, त्यस्तै किसिमको कोभिड-19 सम्बन्धी चाहिँ काम गर्ने व्यक्तिहरूलाई प्रोसेस गर्ने कुराहरू, त्यसलाई चाहिँ अब त्यो फेज गरेर उनीहरूले चाहिँ प्रायोरिटाइज गरेर गर्दाखेरि अब डिभी लटरीलाई कुन चाहिँ प्रायोरिटीमा राख्छन् उनीहरूले, डिपार्टमेन्ट स्टेटले या एम्बेसीले, कन्सुलेटले कसरी त्यसलाई चाहिँ कसरी पहिलाको अनुभवको आधारमा जुन यो 2020मा समस्या भयो त्यसलाई कसरी उनीहरूले एक्सपर्टाइज गरेर चाहिँ भिसा प्रोसेसिङ गर्ने हो, त्यो चाहिँ अब आएको दिनमा हेर्नै पर्ने हुन्छ। सायद उनीहरूले यसमा चाहिँ स्ट्राटेजी बनाइ नै रह होला। तर अहिले चाहिँ सर्टकटमा के लेखिदिएछ भने चाहिँ 2021 डिभी लटरीको लागि चाहिँ यसमा चाहिँ इन्टरभ्यूहरू हुनेछ, स्केड्युल हुनेछ, बोलाइनेछ र चाहिँ just wait for the interview भनेर त्यस्तै किसिमले चाहिँ त्यसरी चाहिँ अब इन्टरभ्यूको लागि चाहिँ अपोइन्टमेन्ट भएपछि अनि त्यो अनुसारले वेट गर्ने भनेर चाहिँ सर्टकटमा उनीहरूले
21को तर 2020को बारेमा त केही पनि बोलेको छैन अहिलेसम्म। डिपार्टमेन्ट अफ स्टेटको सूचनामा पनि केही बोलेन, दूतावासले जारी गरेको, दूतावासले दिएको जानकारीमा पनि केही बोलिएन। 2020का बाँकी जो इन्टरभ्यू हुन बाँकी रहेका अथवा इन्टरभ्यू भएर पनि क्यान्सल भएकाहरूको सन्दर्भमा चाहिँ
अब यो पहिला तपाईँको प्रोक्लामेसन
झन्डै 2300 नेपालीहरू चाहिँ त्यस्तो हुनुहुन्छ। आर्थिक वर्ष 2020को चाहिँ 3696 जना नेपालीलाई डिभी परेको थियो। उहाँहरूमध्ये चाहिँ 1350 प्राथमिक विजेता र उहाँहरूको परिवारको सदस्यहरूले भिसा पाउनु भएको छ। तर अब झन्डै 2300 नेपालीहरूले चाहिँ भिसा पाउन सक्नु भएको छैन प्राथमिक विजेताहरू। उसो पनि 3500को हाराहारीमा हुन्छ टोटल चाहिँ नम्बर कन्ट्रीको कोटा अनुसार। त्यो हिसाबले हेर्दाखेरि पनि अब धेरै अधिकांशले चाहिँ पाउनु भएको छैन। उहाँहरूले चाहिँ अलिकति अब अन्यलकै अवस्था रह्यो अहिलेको सन्दर्भमा चाहिँ। तर अब हामी त चाहन्छौँ उहाँहरू सबैजनाले भिसा पाएर आएको नै चाहन्छौँ हामी अमेरिकामा।
तपाईँले 2020
तर अब
अफकोर्स हजुर, त्यो त अब जसले त्यसरी डिभी लटरी विन गरेर त्यसपछि फेरि आफ्नो एलिजिबिलिटी सबै इस्ट्याब्लिस गरेर प्रुभ गरेर एउटा भिसाको लागि चाहिँ क्वालिफाइड भइसकेको मान्छेले भिसा पाएपछि अवश्य पनि उहाँहरूको त्यो एउटा चाहिँ के भने स्ट्याचुटरीली भनेर कानुनको हिसाबले नै कानुनले नै दिएको एउटा सुविधा छ भने त्यो सुविधा प्राप्त गर्ने उहाँहरूको अधिकार हो। त्यसकारण चाहिँ अब सक्दो कसरी हुन्छ त्यसलाई उपभोग गर्न सकिन्छ, त्यसलाई युटिलाइज गरेर चाहिँ अमेरिकामा प्रवेश गर्नलाई चाहिँ एउटा चाँजो पाँचो मिलाउनु भयो भने सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, र हामी आशा गरौँ उहाँहरूले अधिकांश योग्य व्यक्ति जो जो भिसाको लागि योग्य हुनुहुन्छ उहाँहरूले छिटोभन्दा छिटो भिसा पाउनुहोस् भन्ने हाम्रो अपेक्षा पनि छ र उहाँहरूलाई शुभकामना पनि छ। यो सँगसँगै अब हामी यो कार्यकारी आदेशपछि अर्को विषयमा प्रवेश गरौँ। अब हामीले यसको बारेमा धेरै चर्चा पनि गऱ्यौँ। अब हामीले अलिकति कामदार भिसाको बारेमा पनि चर्चा गरौँ। कामदार भिसाको सन्दर्भ H1B को विषयमा चाहिँ अलिकति मान्छेहरू ठगहरूको शिकार हुने गरेको अवस्था छ। किनभने यो H1B भिसाको लागि चाहिँ आवेदन अनलाइन एकाउन्टबाट दर्ता गर्ने अवधि चाहिँ मार्च 9बाट सुरु हुँदैछ। मार्च 2बाट एकाउन्ट बनाउन सकिन्छ, तर मार्च 9बाट सबमिट गर्ने अवधि सुरु हुँदैछ। कतिपय व्यक्तिहरू चाहिँ अमेरिकाका बाटै ठगहरूले कतिपयलाई चाहिँ हामीलाई यति पैसा दिनुहोस्, यति डलर दिनुहोस्, हामी तपाईँलाई H1B कामदार भिसामा चाहिँ ल्याउने बन्दोबस्त गर्छौँ भनेर प्रलोभनहरू दिने, पैसाहरू लिने, तर पछि चाहिँ ठगेर फरार हुने गरेका घटनाहरू पनि सुन्नमा आएका छन्। यसबारेमा अलिकति के कस्तो सावधानी अपनाउने, यो कामदार भिसा के हो, कसले स्पोन्सर गर्न मिल्छ, कसले आवेदन दिन मिल्छ, आवेदकले पैसा लिन्छ कि लिँदैन स्पोन्सर गर्ने व्यक्तिले आउने मान्छेसँग, यसको बारेमा अलिकति बताइदिनुहोस्।
अब के छ भने चाहिँ H1B visa भनेको चाहिँ एकदमै पपुलर भिसा हो यो। स्पेसली के भने यो जो पनि ब्याचलर्स डिग्री गरेको, minimum bachelor degree specialty occupation भनिन्छ। त्यो चाहिँ के भने चाहिँ कुनै पनि कम्पनीहरू, कुनै पनि कम्पनी त्यसको लागि चाहिँ अलिकति H1B qualified company हुनुपर्छ, जसले चाहिँ H1B employee hire गर्न सक्ने क्षमता राखेको छ र उसको नेचर अफ अब बिजनेस, स्कोप अफ बिजनेस, त्यसको साइज त्यो हेरेर चाहिँ अनि एउटा ब्याचलर्स डिग्री चाहिँ रिक्वायर गर्ने चाहिँ minimum bachelor degree require गर्ने पोजिसन हुनुपर्छ। त्यो अब कसैले चाहिँ अब त्यो एउटा साधारण भनौँ न एउटा तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ पोजिसनमा लान्छु, H1B गरिदिन्छु भन्यो भने डेफिनेटली त्यो चाहिँ फेक हो। किनभने त्यो एडमिनिस्ट्रेटिभ पोजिसनहरू सानोतिनो एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट भनौँ या चाहिँ जुनमा चाहिँ ब्याचलर्स डिग्री जरुरी छैन र त्यो जब इटसेल्फ त्यसको ड्युटिजले नै मिनिमम ब्याचलर्स डिग्रीको चाहिँ एटेनमेन्ट भएको चाहिँ रिक्वायरमेन्ट चाहिँ हुँदैन या चाहिँ त्यसको त्यति किसिमको ज्ञान र त्यसको एकाडेमिक एक्सलेन्स चाहिँदैन भने त्यो position itself is not qualified for H1B। त्यसकारण के भने चाहिँ हामी अब नेपाली दाजुभाइ, स्पेसली हामी नेपालीकै कन्टेक्समा गरेर आफ्नै सामाजिक कुरा हो यो गर्दाखेरि के भने चाहिँ कुनै पनि पोजिसन यस्तो छ जसले चाहिँ ब्याचलर डिग्री रिक्वायर गर्दैन या इम्प्लोयरले चाहिँ तिम्रो ब्याचलर डिग्री छ कि छैन, या आइटीमा होस् या चाहिँ अब कुनै पनि म्यानेजमेन्ट होस् या फाइनेन्स होस्, जुनसुकैमा पनि पोजिसनमा पनि ब्याचलर डिग्री रिक्वायर उसले गर्दैन भने र साधारण एउटा चाहिँ एउटा भनौँ न अब नेपालमा एसोसिएट डिग्री गरेको मान्छेलाई चाहिँ तँलाई H1B गरिदिन्छु भन्यो भने चाहिँ डेफिनेटली त्यो चाहिँ he's lying or he's not telling the truth। त्यो चाहिँ के भने पैसा खानले मात्रै हिसाब गरे हो। त्यसकारण अब त्यस्तो किसिमको यो एउटा चाहिँ के भने यो अब ठगी गर्ने चाहिँ अब यो कहीँ न कहीँ हरेक क्षेत्रमा यस्तो किसिमको समस्याहरू छ। र हामीले चाहिँ के भने उपभोक्ताहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब कम्पनी कुन चाहिँ हो त, कम्पनीको नाम लिनु पर्यो। अब अहिले त हामीसँग इन्टरनेट छ, वाइफाई छ, एभ्रिथिङ चाहिँ एभ्रिथिङ अन गुगल। अब कुनै पनि चाहिँ हामीले इन्टरनेटमा सर्च गऱ्यो भने रिप्युटेड कम्पनी या साधारण कम्पनीहरूको पनि वेबसाइट केही न केही चाहिँ नाम उल्लेख या चाहिँ केही विषयमा चाहिँ हुन्छ। त्यसकारण के भने त्यो अलिकति चाहिँ ब्याकग्राउन्ड चेक गरेको खण्डमा चाहिँ कम्पनी के हो त यो।
र बटम लाइन चाहिँ के भयो भने कुनै रोजगारदाता कम्पनीले कुनै रोजगारदाताले पैसा माग्छ भने यो फ्रड हो भनेर अलिकति सचेत हुनु पर्यो, यो फ्रड हो कि भनेर अनुसन्धान गरिहाल्नु पर्यो।
अफकोर्स इम्प्लोयरले कहिले पनि पैसा माग्दैन, इम्प्लोयरले कहिले पनि पैसा माग्दैन। अनि अर्को कुरो फेरि तपाईँको गभर्मेन्ट फी हुन्छ। ल नै के छ भने चाहिँ त्यो गभर्मेन्टको USCIS fee भन्छौँ हामीले, त्यसमा अब निकै महँगो छ, H1B को गभर्मेन्ट फी सस्तो छैन। तर के भने त्यो फी चाहिँ इम्प्लोयरले तिर्ने हो। इम्प्लोयरले लले नै के बनाएको छ भने चाहिँ त्यो government fee must be paid by the employer, not the employee भनेको छ।
रोजगारदाताले तिर्नु पर्यो त्यो चाहिँ।
त्यो जो रोजगारदाता हो, जो चाहिँ इम्प्लोयर हो या चाहिँ जसले चाहिँ रोजगार दिइरहेछ त्यो व्यक्तिले तिर्ने हो। त्यसकारण चाहिँ के भने चाहिँ यति पैसा देऊ H1B म बनाइदिन्छु यसो गर्छु भन्यो भने त्यो अब सुन्दाखेरि नै त्यो के भने त्यो रियल सुनिँदैन। त्यसकारण चाहिँ यसमा हामी अलिक केयरफुल हौँ र चाहिँ अलिकति ब्याकग्राउन्ड चेक गर्ने, साइडमा चेक गर्ने, अलिकति सेकेन्ड ओपिनियन लिने गरियो भने चाहिँ त्यो सहिलो हुन्छ। त्यो इम्प्लोयरले कहिले पनि पैसा माग्दैन, त्यो टोटली ननसेन्स हो। किनभने चाहिँ इम्प्लोयरले त यो इम्प्लोइले मकहाँ आएर काम गर्न सक्छ कि सक्दैन, उसले चाहिँ मलाई कुन किसिमको चाहिँ कामबाट चाहिँ एउटा सहयोग गर्नेछ र उसको बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्छ, त्यो हुन्छ क्या गोल जहिले पनि इम्प्लोयरको। इम्प्लोयरले चाहिँ पैसा खाएर चाहिँ अब H1B गर्ने भन्यो भने किनभने इम्प्लोयरलाई धेरै किसिमको रेस्पोन्सिबिलिटी छ, पछि चाहिँ उसलाई पेरोलमा राख्नुपर्ने विभिन्न किसिमको चाहिँ त्यो अब तपाईँको मिनिमम त्यो जुन प्रिभेलिङ वेजहरू हुन्छ वेजहरू मेन्टेन गर्नुपर्ने, इन्सपेक्सन आउनु सक्छ तपाईँको इम्प्लोयरको चाहिँ अफिसमा H1B इन्सपेक्सनहरू चाहिँ या चाहिँ अब साइट इन्सपेक्सनहरू चाहिँ त्यो चाहिँ सडनली हुनसक्छ। त्यस्तो अवस्थामा इम्प्लोयरलाई धेरै गाह्रो हुन्छ। त्यस कारण इम्प्लोयरले पैसा मागेर पैसा खाने भन्ने कुरो चाहिँ इम्पोसिबल हो, त्यो गलत
हजुर, त्यसै गरी हामी अलिकति पब्लिक चार्जको विषयमा कुरा गरौँ। पब्लिक चार्ज को सन्दर्भमा चाहिँ यसलाई बाइडेन प्रशासनले पुनरावलोकन गर्नको लागि चाहिँ आफ्नो एजेन्सी, सम्बन्धित एजेन्सीलाई निर्देशन दिइसकेको थियो र यो अवस्थामा सर्वोच्च अदालतले पनि पब्लिक चार्जको नियमलाई पुनरावलोकन गर्ने गरी चाहिँ सहमति जनाएको छ, त्यो आवेदनलाई एक्सेप्ट गरेको छ। यसबारेमा अलिकति बताइदिनुहोस्।
अब यो पब्लिक चार्ज कुरालाई तपाईँले भने एकदम सही हो। किन बाइडेन एडमिनिस्ट्रेसनले चाहिँ यसलाई रिभ्यू गर्ने, यसलाई हेर्ने, यो पब्लिक चार्जले चाहिँ कतिलाई असर पारेको छ या यसले चाहिँ आउटराइटली यो ट्रम्पले जुन यो तपाईँको अक्टोबर 1, 2020देखि आएको जुन यो चाहिँ थियो, जुन लागू भयो तपाईँको चाहिँ के भने फेब्रुअरी 24, 2020देखि लागू भएको, सरी अलिकति मिस्टेक भयो यहाँ, फेब्रुअरी 24, 2020देखि चाहिँ त्यो लागू भयो।
हजुर।
त्यो पब्लिक चार्जलाई चाहिँ तपाईँको अहिले बाइडेन एडमिनिस्ट्रेसनले चाहिँ यसलाई रिभ्यू गर्ने र यसले चाहिँ कसरी इम्प्याक्ट पर्छ र त मान्छेहरूलाई चाहिँ कसरी चाहिँ अब जस्तो गरिब एउटा चाहिँ जोसँग पैसा छैन या कमाइ गर्नु सकेको छैन या आफ्नो प्यारेन्ट्सहरूलाई या आफ्नो चाहिँ फ्यामिलीलाई चाहिँ अब स्पोन्सर गर्दाखेरि पनि त्यसमा समस्या कसरी भइरहेछ र यो पब्लिक चार्जले चाहिँ कसरी असर, कसरी चाहिँ यो मान्छेहरूले चाहिँ पाइसकेको चाहिँ ग्रिन कार्ड या चाहिँ अब इमिग्रेन्ट भिसा पनि त्यो चाहिँ डिनाइ हुने सम्भावना छ या चाहिँ हेफ्टी तपाईँको चाहिँ बन्ड चाहिँ के अरे पोस्ट गर्नुपर्ने, त्यो बन्ड पोस्ट गर्ने पनि यसमा प्रोभिजन छ। यदि पैसा छैन उसले चाहिँ likelihood of getting public charge भन्ने कुरो देखियो भने चाहिँ या चाहिँ त्यो किसिमको अवस्था छ भने चाहिँ बन्डको पनि व्यवस्था भएकोले गर्दाखेरि अब यो कतिसम्म चाहिँ यो ह्युमेन छ कि छैन त, यो यसले चाहिँ कति चाहिँ मान्छेलाई चाहिँ एउटा खालि यो सिस्टममा खालि पैसा हुने र नहुनेको बिचमा एउटा एक किसिमको एउटा खालि यो प्रायोरिटाइज गर्ने, पैसा हुनेलाई सजिलै ग्रिन कार्ड दिने, पैसा नहुनेलाई नदिने, पैसा कमाउन सक्ने कम उमेरको धेरै एजुकेसन भएको मान्छेले सजिलैसँग ग्रिन कार्ड पाउने, तर के भने अब ठिकै ठिकै काम गर्ने र चाहिँ धेरै कमाउन नसकेको अलिक आर्थिक अवस्था चाहिँ कमजोर या चाहिँ पढाइमा कमजोर भएको व्यक्तिहरूले ग्रिन कार्ड नपाउने भन्दाखेरि के भन्यो, यो सिस्टमेटिक एक किसिमको डिस्क्रिमिनेसन पनि भयो। हो यो कुरालाई चाहिँ त्यस्तो किसिमले चाहिँ बाइडेन एडमिनिस्ट्रेसन अलिकति हेरिरहेछ। यसले चाहिँ कुनै
र सर्वोच्च अदालतले पनि यो केसलाई पुनरावलोकन गर्ने भनेको कारणले गर्दा यो विषय सर्वोच्चबाटै पनि फेरि टुङ्गो लाग्ला कि भन्ने अपेक्षा पनि गर्न सकिन्छ।
अफकोर्स यो त्यहाँबाट पनि हुनसक्छ र यो अहिले चाहिँ एकदमै यो चाहिँ रिभ्यू सिचुएसनमा छ र तर के भने चाहिँ इमिग्रेसनले आजको दिनमा पनि हामीले चाहिँ यो सब्जेक्ट टु पब्लिक चार्ज भनेर तपाईँको चाहिँ I-944 जुन एउटा डिक्लेरेसन अफ सेल्फ सफिसियन्सी भन्ने फर्म हुन्छ, it's very lengthy र त्यसमा धेरै कुराहरू छ।
हजुर।
त्यो कुराहरू चाहिँ अहिले चाहिँ के छ भने चाहिँ विदाउट I-944 submit गर्यो भने चाहिँ एप्लिकेसनलाई रिजेक्सन गर्ने या आरएफई आउने त्यस्तो किसिमको सिचुएसन आइरहेछ।
ए
भन्दाखेरि कानुन चाहिँ अहिले पनि इफेक्टिभ छ, पब्लिक चार्जको ल चाहिँ गएको छैन, हराएको छैन, तर चाहिँ बाइडेन एडमिनिस्ट्रेसन र अन्य निकायहरूले पनि यसलाई रिभ्यू गरेर यसलाई कसरी ह्युमेन र जस्ट बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ यसमा चाहिँ अहिले अवलोकन चाहिँ भइरहेछ।
कार्यान्वयनमै छ। र अर्को प्रसङ्गमा म प्रवेश गर्न चाहन्छु। ट्रम्प प्रशासनले डिसेम्बर 1बाट चाहिँ अमेरिकी नागरिकताको परीक्षा प्रणाली परिवर्तन गरिदिएको थियो। प्रश्नहरू पनि थपेर 128वटा प्रश्नहरू बनाएको थियो। तर बाइडेन प्रशासनले त्यसलाई खारेज गरेको छ। मार्च 1देखि चाहिँ लागू हुने गरी अब पुरानै प्रश्न र पुरानै नागरिकता प्रणाली चाहिँ लागू हुने भएको छ, कार्यान्वयनमा आउने भएको छ। यसबारेमा अलिकति बताइदिनुहोस् दर्शकहरूलाई।
हजुर, यो के छ भने चाहिँ अब ट्रम्प एडमिनिस्ट्रेसनले खास उनीहरूको कामै के भन्दाखेरि अलिक बढी इमिग्रेसनलाई टाइट बनाउने, त थोरै मान्छेले चाहिँ सिटिजनसिप लियो भने अब त्यो भोटिङ राइट चाहिँ अलिकति मान्छेहरूको चाहिँ मार्जिनलाइज हुनसक्छ भन्ने उनीहरूले के भने प्रायः जसो चाहिँ इमिग्रेन्ट्सहरू प्रायः जसो they are pro Democratic Party भएकोले गर्दाखेरि चाहिँ रिपब्लिकन ग्रुपहरूले अलिकति के भने चाहिँ यसलाई जसरी चाहिँ सप्रेस गर्नु सक्यो त्यति नै चाहिँ अब भोटर्सहरूको कमी हुन्छ र चाहिँ रिपब्लिकन पार्टीको चाहिँ अलिकति चान्सेस हाई हुन्छ भन्ने एउटा उनीहरूको एउटा ओभरअल एनालाइसिस भएकोले गर्दाखेरि उनीहरूले के गर्दा कहाँ कहाँ अब जम्मै त्यो लुपहोल्सहरू सफ्ट जहाँ स्पटहरू छ त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यसलाई ठ्याक्क ठ्याक्क हान्ने हरेक कुरामा तपाईँको जस्तो एसालमको कुराहरूमा अन्य अन्य चाहिँ केसहरूमा जस्तो H1Bलाई पनि ठुलो उनीहरूले अट्याक गरेको थियो, त्यो त हामीले 4 वर्ष चाहिँ धेरै दुःखले बितायो हो। त्यसकारण के भने अब यो अहिले यसमा पनि तपाईँको नेचुरलाइजेसनमा पनि उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ 100 क्वेसनबाट 128 क्वेसन बनाइदियो। त्यस्तै किसिमले पहिला चाहिँ 10वटा क्वेसन आउँथ्यो र 6वटा क्वेसन 60% मिलाएपछि 6वटा क्वेसन मिलाएपछि त्यो पास हुन्थ्यो अब गभर्मेन्ट र सिभिक क्वेसनहरूमा।
हजुर।
तर अब अहिले 128 गर्दाखेरि चाहिँ उनीहरूले के गर्दाखेरि 20वटा क्वेसन सोध्ने, त्यसमा 12वटा मिलाउनु पर्ने।
हजुर।
अब यो गर्दाखेरि के भने पढ्नलाई धेरै भयो, अलिक पढ्न नसक्ने, अलिक गाह्रो हुने, अलिकति स्ट्रगल गर्नुपर्ने, कम चाहिँ पढाइ भएको व्यक्तिहरूलाई समस्या के भयो भन्दाखेरि त्यो धेरै भोल्युम ठुलो भएपछि पढ्नलाई अब भनौँ न तपाईँको चाहिँ एरिया स्कोप ठुलो गरिदिएपछि जम्मै 128वटा रट्न पर्यो, गर्दाखेरि चाहिँ चान्सेस अफ अब फेलिङ is higher भन्ने कुरो देखियो। किन भन्दाखेरि तपाईँ 128वटा क्वेसन पढेर अनि त्यसमा 20वटा सोध्छ, 20वटामा 12वटा मिलाउनु पर्ने गर्दाखेरि यो अलिकति उनीहरूले चाहिँ त्यो किसिमले त्यो ध्येयले चाहिँ सिटिजनसिपलाई डिफिकल्ट बनाउनु खोज्या हो।
तर अब अहिले चाहिँ फर्चुनेटली के भयो भन्दाखेरि चाहिँ अब बाइडेन एडमिनिस्ट्रेसनले रिभर्स गरेर चाहिँ मार्च 1देखि चाहिँ फेरि यो 2008को जुन पुरानो परिपाटी हो, 100वटा क्वेसन 10वटा सोध्ने, 6वटा मिलाउनु पर्ने, अहिले त्यसलाई नै उनीहरूले गरेको छ। तर यहाँ समस्या के भयो भन्दाखेरि डिसेम्बर 1देखि फाइल गरेको र अहिले यो जुन मार्च 1को चाहिँ यो जुन बिचको यो ट्रान्जिसन टाइममा आएको एप्लिकेसनहरू छ, उनीहरूलाई चाहिँ उनीहरूले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको युएससिआइएसले चाहिँ अब यो जसले डिसेम्बर 1देखि जनवरी के अरे सरी मार्च 1सम्मको जुन एप्लिकेसनहरू छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ अप्सन दिने, उहाँहरूले they can have इदर अब 128 क्वेसनमा जाने, 2020को चाहिँ भर्जनको चाहिँ क्वेसनमा जाने हो भने, या चाहिँ के भने चाहिँ 2008को क्वेसनको भर्जनमा चाहिँ जान सकिन्छ भनेर चाहिँ यो अप्सन दिएको छ।
हजुर,
र अब
उहाँहरूले नयाँ क्वेसन 128बाट नयाँ क्वेसनको तयारी गर्नुभएको छ भने पनि त्यो अप्सन उहाँहरूले छान्न सक्नुहुने भयो, अन्यथा 100वटा क्वेसन गर्छु भने पनि छान्न सक्नुहुने।
जान सक्नुहुने भयो, यस सानो सक्नुहुन्छ, त्यो 2008मा जान सक्नुहुन्छ, 2020मा जान सक्नुहुन्छ, आफ्नो चोइसको कुरो भयो, इदर अरू चाहिँ लिन सकिन्छ। हजुर,
र त्यसपछि मार्च 1 पछिको आवेदकको सन्दर्भमा भने अब पुरानै 2008कै परीक्षा प्रणाली अन्तर्गत सोधिने भयो र यो प्रणाली नयाँ परीक्षा प्रणाली चाहिँ कम्प्लिटली चाहिँ अप्रिल 19बाट चाहिँ
अप्रिल 19देखि चाहिँ कम्प्लिटली फेज आउट गर्ने भनेको छ।
अप्रिलसम्म चाहिँ सङ्क्रमण अवधि तोकिएको छ। त्यसपछि चाहिँ पूर्ण रूपमा फेज आउट हुने सम्भावना चाहिँ देखिएको छ। यो बाहेक चाहिँ अब हामीले अरू धेरै इमिग्रेसन अपडेटहरू छन् हामीसँग। विभिन्न खालको इमिग्रेसन अपडेटहरूको सन्दर्भमा चर्चा गर्दाखेरि अलिकति म एउटा विषयलाई टच गर्न चाहन्छु। हामीले बिचमा कुराकानी पनि गरेका थियौँ, जस्तो ट्रम्प प्रशासनले चाहिँ अलिकति क्याच एन्ड रिलिजको नीतिलाई चाहिँ लागू गरेको थियो र त्यसलाई खारेज गर्ने सिलसिलामा चाहिँ बाइडेन प्रशासनले खारेज गर्ने सिलसिलामा अहिले जो चाहिँ डिटेन्सन सेन्टरहरूमा रहनुभएको छ, नेपालीहरू पनि हुनुहुन्छ, हामीले त्यो सङ्ख्या पनि पब्लिस गरेका थियौँ एक्सक्लुसिभली। डिटेन्सन सेन्टरमा रहनुहुने नेपालीहरूको सन्दर्भमा अहिले स्पोन्सरहरू ल्याउन भनिराखेको अथवा उनीहरूलाई छोड्न सक्ने आशा देखिएको त्यो खालको कुरा पनि आइरहेको छ। यसबारेमा अलिकति बताइदिनुहोस्, के छ परिस्थिति, तपाईँको आफ्नो पर्सनल अनुभव पनि छ यो बारेमा।
हजुर, अब यो के छ भने चाहिँ पहिला पहिला ओबामाको टाइममा चाहिँ एउटा अब यो चाहिँ अलिकति एनालाइटिकल हिसाबले चाहिँ मान्छेहरूले क्याच एन्ड रिलिज भनेर चाहिँ भन्यो। वास्तवमा के भने चाहिँ क्याच गरिसकेपछि उनीहरूले चाहिँ फियर अफ प्रोसिक्युसन देखायो भने र त्यो चाहिँ क्रेडिबल फियर छ भने चाहिँ त्यो लमै त्यस्तो छ।
हजुर,
एसालम अफिसरले इन्टरभ्यू, लेन्थी इन्टरभ्यू हुन्छ, 2-3 घन्टाको इन्टरभ्यूमा चाहिँ उसले इन्टरभ्यू पास गरेर चाहिँ क्रेडिबल देखियो उसको फियर भने चाहिँ उसलाई चाहिँ थुनामा राखेर चाहिँ कारवाही गर्नु जरुरी छैन। उसलाई चाहिँ बन्डमा चाहिँ उसको त्यस्तो चाहिँ स्पोन्सर छ, उसलाई टेक केयर गर्ने उसको फ्रेन्ड्स एन्ड फ्यामिलीहरू छन् भने उनीहरूलाई चाहिँ जेलमा राखेर त्यत्रो एक्सपेन्सिभ बनाएर चाहिँ रियल भिक्टिमहरू जो चाहिँ अमेरिकाको चाहिँ तटमा आइपुग्छन् र जो चाहिँ अमेरिकाको चाहिँ बोर्डरमा आएर चाहिँ शरण माग्छ भने उनीहरूलाई थुनामा राखी राखी त्यो किसिमको चाहिँ एक्सपेन्सेसहरू गर्नलाई चाहिँ यो it's not अब रिजनेबल भन्ने हिसाबले त्यति बेला चाहिँ त्यस्तो क्रेडिबल फियर भएको मान्छेहरूलाई चाहिँ क्याच गरे तापनि अनि बन्डमा रिलिज गर्ने या चाहिँ अब पर्सनल रिकग्निजेन्स पनि हुन्छ, त्यसमा जिरो बन्ड भयो। तर के भने अलिकति अब फ्लाइट रिस्कको समस्या छ भने चाहिँ उनीहरूले चाहिँ बन्ड चाहिँ तोकेर चाहिँ बाहिर गएर अनि तिमी बाहिरै लड, बाहिर कोर्टमा जाऊ भन्ने हिसाबले त्यो किसिमको चाहिँ एउटा सिस्टम चाहिँ ओबामाको टाइममा थियो भने अनि ट्रम्पले के गर्यो भन्दाखेरि यो अब क्याच गर्ने अनि रिलिज गर्ने भनेर त्यस्तो किसिमको इन्टरप्रिटेसनमा चाहिँ उसले चाहिँ अब नगर्ने, यो नो क्याच एन्ड रिलिज भनेर एकदमै क्रेडिबल फियर इन्टरभ्यूलाई पनि एकदमै टफ, प्रायः जस्तो नेगेटिभ हुने, त्यस्तै किसिमले चाहिँ अब बन्ड चाहिँ म्याक्सिमम् डिनाइ हुने र जेलभित्रै चाहिँ अब केस एप्लिकेसनहरू चाहिँ फाइल गरेर लड्नुपर्ने, त्यही नै चाहिँ अब हेरिङहरू गर्नुपर्ने र हेरिङमा जित्यो भने ऊ निस्किन्छ, नभए हार्यो भने त्यहाँबाट डिपोर्ट हुने, अब यस्तो किसिमको कुराहरू धेरै छ। अब यो के भने ट्रम्प एरामा यो विभिन्न समस्या भयो। अब पिपिपी भन्ने पनि आयो, त्यो तपाईँको चाहिँ एमपिपी भन्ने, यो माइग्रेसन प्रोटेक्सन के अरे प्रोटोकल भन्ने आयो।
हजुर,
त्यसमा चाहिँ अब वेट इन मेक्सिको भनेर चाहिँ मान्छेलाई दर्ता गर्ने, अमेरिका आएर दर्ता गर्ने अनि मेक्सिको गएर बस्ने र उनीहरूलाई पालो पालो मेक्सिकोबाट बोलाएर गर्ने भनेर एमपिपी भन्ने पनि यिनीहरूले गर्यो। तर त्यो चाहिँ खारेजै भइसक्यो एमपिपी, र अहिले उनीहरूले चाहिँ स्लोली चाहिँ बिस्तारै चाहिँ प्रोसेस गर्दै जो चाहिँ एमपिपीमा थियो उनीहरूलाई अमेरिकामा प्रवेश गर्ने चाहिँ परिपाटीहरू सुरु भइरहेछ।
ल्याउने क्रम चाहिँ
अब बाइडेन एडमिनिस्ट्रेसन आएको जस्तो एक महिना चान्चुन मात्रै भयो, त्यसकारण धेरै एक्सपेक्ट गर्नु पनि गाह्रै हुन्छ, किनभने कोभिड।
25,000 एमपिपी अन्तर्गत 25,000 दर्ता भएकोमा झन्डै 10,000 भन्दा बढी चाहिँ रजिस्टर भइसकेको अन्तर्राष्ट्रिय एजेन्सीहरूमा 10,000भन्दा बढी चाहिँ रजिस्टर भइसकेको आउने प्रक्रियामा भनेर पनि समाचारहरू आएका थिए एमपिपीको सन्दर्भमा। हजुर।
हजुर, यो अहिले एमपिपी चाहिँ टोटली क्यान्सल भइसकेको छ। अब पहिला जस्तो रजिस्टर गरेर मेक्सिकोमा गएर बस्नुपर्ने भन्ने छैन। तर के छ भन्दाखेरि चाहिँ अब आएपछि उसले क्रेडिबल फियर यो प्रोसेसमा जान्छ र त्यो हो। अब कुरो के छ भन्दाखेरि तपाईँले अहिले प्रश्न उठाउनु भयो, जो चाहिँ पहिला चाहिँ भित्रै जेलमा बसेर उनीहरू केसेस बिग्रिसकेको उनीहरूलाई पनि अहिले बोलाइरहेछ।
त्यस्तो नेपालीहरू कोही सन्दर्भमा कुरा गर्दाखेरि पनि 79जना नेपालीहरू त्यस्तो इमिग्रेसन जेलहरूमा, अध्यागमन जेलमा रहेको जानकारी, त्यो एक्सक्लुसिभ जानकारी खसोखासले इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसका प्रवक्ता ड्यानियल बेनेटबाट चाहिँ प्राप्त गरेको थियो। अध्यागमन जेलमा 79जना नेपालीहरू अहिले पनि रहेका छन् र उनीहरूलाई रिलिज हुने आशा चाहिँ कतिको छ, यो बारेमा बताइदिनुहोस्, किनभने परिवारहरूले पनि त्यो आशा गरिरहनु भएको हुनसक्छ र कतिपयको सन्दर्भमा चाहिँ डिपोर्टेसन अफिसरले कोही स्पोन्सर छ भने कागजात पेस गर्नु भनेर पनि नोटिफाई गरेको भन्ने खालको कुराहरू पनि आएको छ।
यो कुरा चाहिँ अलिकति सत्य नै हो, किनभने अहिले अब अर्को यस सन्दर्भमा के भने जुन बाइडेनले चाहिँ इनागुरेसन हुने बित्तिकै उसले 100 डेजको जुन त्यो मोराटोरियम गरेको थियो, त्यो डिपोर्टेसनलाई चाहिँ 100 दिनसम्म चाहिँ त्यसलाई चाहिँ स्थगित गर्ने, स्टे गर्ने भनेको थियो। त्यो चाहिँ अहिले कोर्टमा च्यालेन्ज भएर त्यो चाहिँ इन्जोइन भएको छ, नेसन वाइड नै इन्जोइन भएको छ। भनेपछि जो जो डिपोर्टेसनको ट्र्याकमा गएर जसलाई चाहिँ फिजिकली रिमुभ गर्ने हो उहाँहरूलाई चाहिँ रिमुभ गर्नलाई चाहिँ सरकारले चाहिँ गर्न सक्ने भयो। बाइडेनको जुन त्यो डिक्लेरेसन थियो त्यसले काम गरेन, किनभने त्यो इन्जोइन भइसकेको छ, नम्बर 1। अब नम्बर 2 के छ भने जति पनि अब नेपालीको कन्टेक्स्टमा भनौँ या चाहिँ जो अब अहिले डिटेन्सनमा थुनामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले बोलाउने, उनीहरूको चाहिँ हरेकपल्ट कस्टडी रिभ्यू गर्ने काम चाहिँ भइरहेछ अहिले। जस्तो अब नेगेटिभ भएर बन्ड नभएर एप्लिकेसन फाइल गर्न नपाएको व्यक्तिहरू पनि जो अहिले भित्र जेलमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब युजली चाहिँ नियम के छ भन्दाखेरि त्यो 3-3 महिनामा चाहिँ कस्टडी रिभ्यू, कस्टडी रिडिटर्मिनेसन भनेर चाहिँ आइसको अफिसर आएर चाहिँ उनीहरू तिम्रो के छ, पासपोर्ट ल्यायो कि ल्याएन, तिम्रो चाहिँ ट्राभल डकुमेन्ट छ कि छैन, तिमी जान सक्छौ कि सक्दैनौ, या चाहिँ पासपोर्टको एप्लिकेसनमा तिमी कुन मुलुकको हो त्यो मुलुकको एप्लिकेसन लिएर आउँछन् उनीहरूले सही गर भन्छ। अब कोअपरेट गर्दा गर्दाखेरि पनि ल त्यो डिटेन्सनमा भएको डिटेनीले पनि उसले एप्लिकेसन सही गर्छ। अब हरेक किसिमको चाहिँ गभर्मेन्टले जे जे माग गरे त्यो किसिमले चाहिँ उसले कम्प्लायन्स गर्दाखेरि पनि अब आइसले पासपोर्ट निकाल्नु सकेन या ट्राभल डकुमेन्ट निकाल्नु सकेन भने के अप्सन हुन्छ भने उनीहरूले अब अन्य विभिन्न अब केस लहरू पनि छ, जस्तो सुप्रिम कोर्टको डिसिसनहरू पनि, जसमा चाहिँ के भने म्याक्सिमम् 6 महिना, 6 महिनाभन्दा बढी तिमीले थुनामा राख्नु मिल्दैन unless you have some probable cause, भनौँ न तपाईँको क्राइम या अन्य किसिमको नेसनल सेक्युरिटी कुराहरू, पब्लिक डेन्जरको कुराहरू, त्यस्तो किसिमको चाहिँ समस्या छ भने मात्रै चाहिँ 6 महिनाभन्दा बढी तिमीले चाहिँ you have a reason to detain that person। तर के भने चाहिँ केही पनि कारण छैन, खालि डिपोर्ट गर्नु नसकेको भन्दैमा उसलाई चाहिँ बियोन्ड 6 मन्थ चाहिँ थुनेर राख्नु मिल्दैन भनेर चाहिँ त्यो किसिमको चाहिँ सुप्रिम कोर्टको डिसिजन भएकोले गर्दाखेरि अहिले के छ भन्दाखेरि आइसलाई चाहिँ गाह्रो भइरहेछ। एक त बाइडेन एडमिनिस्ट्रेसन आयो, उनीहरूले धेरै लचिलो बनाएको छ, मान्छेलाई चाहिँ अब डिपोर्ट नगरेर कुनै किसिमलाई अलिक राहत दिने या रिफ्युजी हो भने उनीहरूलाई चाहिँ कुन किसिमको चाहिँ सहयोग गर्ने भन्ने किसिममा चाहिँ यो एडमिनिस्ट्रेसन गएको छ भने अर्को कुरा चाहिँ के भने चाहिँ अब त्यो धेरै समयसम्म चाहिँ उनीहरू जेलमा बसेको छ भने अहिले आइसको अफिसरहरू आएर चाहिँ उनीहरूले तिम्रो कोही स्पोन्सर छ कि, तिम्रो आफ्नो दाजुभाइ दिदीबहिनी या चाहिँ इमिडिएट रिलेटिभहरू कोही छ कि जो चाहिँ सिटिजन पर्मानेन्ट रेजिडेन्ट छ भने उनीहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ उनीहरूले अब सहयोग या चाहिँ अब बस्ने त्यस्तो किसिमको व्यवस्थाहरू मिलाउन सक्छ भने चाहिँ उनीहरूले चाहिँ फेरि रिइभ्यालुएसनहरू चाहिँ भइरहेछ। त्यो जुन चाहिँ त्यो कस्टडी डिटर्मिनेसनको कुराहरू हो त्यसमा चाहिँ रिइभ्यालुएसन भएकोले अहिले दुई चारवटा चाहिँ मेरै क्लाइन्टहरू पनि हुन्छ, उहाँहरूको चाहिँ अब धेरै बेलादेखि बसिरहेको हो।
हजुर
तर के भने चाहिँ अहिले आइस अफिसर आएर चाहिँ तिम्रो के छ कसो छ, तिमी गयो भने कहाँ बस्छौ या तिम्रो चाहिँ को छ भन्ने किसिमको कुराहरू चाहिँ फाटाफुटा फाटो आएको छ। मैले एक दुईजना आइससँग कुरा गर्दाखेरि, आइस अफिसरसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले हामीलाई क्लियर अब डिरेक्सन चाहिँ आएको छैन, तर के भने अब सर्ट अफ त्यो कुरो भइरहेछ, त्यसकारण चाहिँ if you have any document just submit it, will let you know भन्ने किसिमको कुराहरू चाहिँ भइरहेछ।
हजुर।
त्यसकारण चाहिँ अब अहिले यो बाहिर
छोडेको चाहिँ अहिलेसम्म तपाईँहरूको कुनै क्लाइन्टलाई छोडेको चाहिँ देखिएको छैन।
छोडेको चाहिँ छैन, तर कोभिडको टाइममा चाहिँ दुई चारजनालाई छोड्या थियो। तर त्यो चाहिँ फेरि यो अहिले ट्रम्पकै टाइममा चाहिँ जुन कोभिड-19को कारणले डिटेन्सनमा कोभिड भयो, त्यहाँ चाहिँ अब त्यो धेरै त्यो चाहिँ इन्फेक्सन बढेकोले गर्दाखेरि चाहिँ र ठाउँ नभएकोले गर्दाखेरि एक दुईजना फाटाफुट्टै निस्किएका छन्, त्यो चाहिँ कोभिडको कारणले हो। यो चाहिँ बाइडेन एडमिनिस्ट्रेसन आएर पोलिसी चेन्जको कुराले चाहिँ होइन, तर अहिलेको अवस्थामा चाहिँ छोडेको छैन।
किन कतिपय कुराहरू चाहिँ अलिकति क्लियर भएको छैन। फेरि यो अहिले 100 डेजको जुन स्टे थियो, यो 100 डेजको स्टेलाई पनि यिनीहरूले चाहिँ अब कोर्टले इन्जोइन गरेकोले गर्दाखेरि चाहिँ यो अलिकति अन्यलको सिचुएसन भएको छ। तर चाहिँ अब गोइङ फरवर्ड चाहिँ अब मलाई चाहिँ एउटा के विश्वास छ भने होपफुली आइसहरूले चाहिँ उनीहरूलाई चाहिँ इदर जिपिएस लगाएर हुन्छ कि एङ्कलर लगाएर हुन्छ कि कस्तो किसिमको चाहिँ सुपरभिजनमा उनीहरूलाई छोड्ने हो, hopefully they will do that.
जस्तो आइसको एक्टिङ डिरेक्टर टाइरी जोन्सनले एउटा चाहिँ आफ्ना कर्मचारी, आइसका कर्मचारीहरूलाई चाहिँ आन्तरिक एउटा निर्देशिका जारी गर्नुभएको थियो फेब्रुअरी 18 को मितिमा। त्यो आन्तरिक निर्देशिका पछि सञ्चार माध्यमहरूमा पनि आएको थियो र खसोखासले पनि त्यो प्रकाशित गरेको थियो। त्यसमा चाहिँ जस्तो डिपोर्टेसनको प्राथमिकता तय गरिएको छ, त्यसमा नेसनल सेक्युरिटी, बोर्डर सेक्युरिटी र पब्लिक सेफ्टी भनेर तिनवटा प्राथमिकता तय गरिएको छ।
ए यस,
अब नेसनल सेक्युरिटीमा खतरा हुने या पब्लिक सेफ्टीमा खतरा भएका कुनै अपराध गरेकाहरूको सन्दर्भमा त त्यो पहिलेदेखि नै प्राथमिकतामा पर्दै आएको थियो।
हजुर।
तर बोर्डर सेक्युरिटी अन्तर्गत चाहिँ नोभेम्बर 1, 2020 पछि छिरेकाहरू, जो चाहिँ नोभेम्बर 1, 2020 पछि छिरेकाहरू छन्, उनीहरू पनि देश निकालाको प्राथमिकतामा परेका छन्। यो आधारमा हेर्दाखेरि त अब जस्तो नेसनल सेक्युरिटी र पब्लिक सेफ्टीमा नपरेकाहरू पनि जो 2020 नोभेम्बर 1 पछि अमेरिका आए, उनीहरू चाहिँ देश निकालाको खतरामा बढी भए।
अब यो चाहिँ के छ भने पहिला हामीले अब ट्रम्प एरालाई छोडेर हामी ओबामा एरामा गयौँ भने पहिला चाहिँ त्यो पोलिसी के थियो भने चाहिँ यिनीहरूले चाहिँ प्रायोरिटाइज गरेको थियो, जस्तो कसलाई चाहिँ पहिला चाहिँ डिपोर्ट गर्ने, कसलाई निकाल्ने पहिला, अनि त्यसपछि आएर चाहिँ अनि कुन कुन ग्रुपको चाहिँ अब इमिग्रेन्ट्सहरू या चाहिँ नन इमिग्रेन्ट या भनौँ अब जो चाहिँ आउट अफ स्ट्याटस भएर चाहिँ अब अनडकुमेन्टेडहरू छ या डिपोर्टेसन अर्डर पाइसकेको छ, कुन कुनहरूलाई चाहिँ पहिला निकाल्ने भनेर चाहिँ प्रायोरिटाइज गरेको थियो ओबामा टाइममा। जस्तो अब क्रिमिनल भयो, टेरिस्टहरू चाहिँ एकदमै नम्बर वान भइहाल्यो, त्यसपछि क्रिमिनलहरू, त्यसपछि आएर चाहिँ अब डिपोर्टेसन अर्डर पाएर चाहिँ कुनै किसिमको भइमा अब कुनै पनि सानोतिनो चाहिँ अब ट्राफिक स्टपमा पऱ्यो भने तिनीहरूलाई पनि समस्या हुन्थ्यो। त्यसै गरी अन्तिममा गएर चाहिँ अब चाहिँ डिपोर्टेसन चाहिँ भएको, तर के भने चाहिँ कुनै पनि हार्म गरेको छैन, त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ बिस्तारै बिस्तारै फेज आउट गरेर चाहिँ निकाल्ने चलन थियो।
हजुर,
अब नोभेम्बर 1 पछाडि चाहिँ उनीहरूले नोभेम्बर 1, 2020 पछाडि जुन किसिमको चाहिँ एउटा नेसनल सेक्युरिटी या चाहिँ बोर्डर सेक्युरिटी कुरालाई गर्यो, अब त्यो चाहिँ ट्रम्प एराकै पोलिसी हो है, किनभने त्यो अहिले पछिको पोलिसी चाहिँ होइन।
हजुर।
तर मेरो विचारमा यो बोर्डर
हेर्दाखेरि नोभेम्बर, डिसेम्बर, जनवरी जुन चाहिँ 90 डेज भनौँ, बाइडेनले कार्यभार सम्हाल्नुभन्दा 60 दिन 70 दिन अगाडि छिरेकाहरूलाई पनि देश निकालाको प्राथमिकतामा राखिने, गैर कानुनी रूपमा नोभेम्बर 1, 2020 पछि छिरेकाहरूलाई चाहिँ अलिकति देश निकालाको रूपमा प्राथमिकतामा राखिने भन्दाखेरि अरू जो चाहिँ नेसनल सेक्युरिटी पब्लिक सेफ्टीमा खतरा छैन उनीहरू पनि देश निकालामा पर्ने हुन् कि, रिसेन्टली छिरेकाहरूलाई चाहिँ देश निकालामा पर्ने हुन् कि भन्ने खतरा चाहिँ रहने भयो।
हजुर, अब अहिले चाहिँ पोलिसी वाइज चाहिँ त्यस्तो कङ्क्रिट पोलिसी नआएको रे। उनीहरूले चाहिँ अब जस्तो एमपिपीलाई उनीहरूले क्यान्सल गरेर अहिले चाहिँ त्यो ह्युमेन बनाउने, त्यस्तो अब जुन चाहिँ के अरे यो जुभेनाइलहरूलाई चाहिँ प्यारेन्ट्सहरूबाट सेपरेट गरेर तिनीहरूलाई मिलाउने भन्ने कुराहरू स्टेप स्टेप भइरहेछ। मेरो विचारमा चाहिँ अब के भने उनीहरूले एकदमै छिटो यस्तो कुराहरूलाई डिक्लेयर गर्यो भने के हुन्छ फेरि साउथबाट चाहिँ
तालमेल पनि बाइडेन प्रशासन र भनौँ आइसको एजेन्सीसँगको तालमेल पनि कतिपय सन्दर्भमा नमिलेको जस्तो पनि देखिन्छ, किनभने एउटा पब्लिक सेफ्टी नेसनल सेक्युरिटीमा खतरा हुनेलाई डिपोर्ट गर्ने भने पनि नाबालकहरू पनि बाइडेन प्रशासन आइसकेपछि नाबालकहरू समेत देश निकालामा परेका छन्। जस्तो 100 दिन देश निकाला स्थगन गर्ने जुन बाइडेन प्रशासनले नीति ल्याएको थियो त्यसलाई कार्यान्वयनमा रोक अदालतले लगाए पनि देश निकाला गरिहाल्नुपर्छ भनेर त अदालतले भनेको छैन। यो आधारमा हेर्दाखेरि अलिकति तालमेल पनि नमिले जस्तो पनि देखिएको हो। के छ, के अनुभवको आधार?
यो अहिले वास्तवमा अलिकति ट्रान्जिसनल टाइम नै छ है, किनभने बाइडेन एडमिनिस्ट्रेसन जनवरी 20देखि आयो, यिनीहरूको धेरै अब चाहिँ तपाईँको अब के अरे क्याबिनेट नै पुरै फर्म भएको छैन। जस्तो अटर्नी जनरल अहिलेसम्म राम्रोसँग फिक्स भएको छैन, एक्टिङ अटर्नी जनरलले नै चलाइरहेछ। त्यस्तै किसिमले चाहिँ अब एटर्नी जनरल आएपछि धेरै कुराहरू चाहिँ तालमेल हुन्छ। अब डिएचएसमा त अब डिएचएसको सेक्रेटरी त अब अहिले भइसकेको छ, तर के भने चाहिँ यो धेरै पोलिसी वाइज जाँदाखेरि चाहिँ के भने यो पुरानो जुन ट्रम्प एराको नियमहरूलाई तुरुन्तै ओभरटर्न गर्नको लागि चाहिँ अलिक टाइम चाहिँ लाग्छ यिनीहरूलाई। They have to go through the process. त्यति गरे पनि फेरि के भने पहिला चाहिँ ट्रम्पको जति पनि पोलिसीहरू छ त्यसलाई के गर्यो भन्दाखेरि चाहिँ प्रो इमिग्रेन्ट ग्रुपहरूले च्यालेन्ज गरेर त्यसलाई कोर्टले चाहिँ ओभरटर्न गरेको त प्रशस्त छ।
एभ्री जस्तो टिपिएसकै कुरा गर्नुहोस् या अन्य चाहिँ लिटिगेसनको कुरा गर्ने हो भने हरेक कुरामा यो डिभीकै कुरामा अहिले यत्रो चाहिँ ट्रम्पले चाहिँ प्रोक्लामेसन गरेर कोभिड-19को बेलामा पनि उसको हेर्दाखेरि त अलिकति जस्टिफाएबलै देखिए तापनि, तर के भने in a way that was खालि एउटा त्यो एउटा प्रिटेक्स जस्तो मात्रै भयो क्या। कोभिड-19को नियमले त्यो इमिग्रेन्ट्सलाई चाहिँ त्यसै ब्लक गरे जस्तो देखियो, गर्दाखेरि त्यो अलिकति जस्टिफाएबल नहुने सक्छ। तर भन्नु खोजेको के भने चाहिँ अब यो बाइडेन एडमिनिस्ट्रेसनले यो बोर्डरको सेक्युरिटी सम्बन्धी र बोर्डरमा आउने जति पनि तलको चाहिँ सदर्न बोर्डरबाट चाहिँ एसालम या चाहिँ एउटा रिफ्युजी भएर या चाहिँ सेफ्टीको लागि एउटा चाहिँ फियर अफ पर्सिक्युसन भएर चाहिँ जो चाहिँ यहाँ अमेरिकाको बोर्डरमा आइपुग्छन् शरण लिनलाई, तिनीहरूलाई कस्तो किसिमले डिल गर्ने त भन्ने कुरालाई अलिकति चाहिँ अब यो पोलिसी वाइज पोलिसी कसरी कङ्क्रिट किसिमले बनाउने। अब एउटा बाइडेनको प्रब्लम के छ भन्दाखेरि चाहिँ बाइडेन चाहिँ अब he doesn't want really duplicate everything what Obama did। ओबामाले चाहिँ 8 वर्ष गरेको पोलिसीलाई पनि बाइडेनले एक्ज्याक्टली उसले हुबहु त्यही बनाउने उसको चाहिँ प्लान छैन। उसले अलिकति he wants to make it little bit different गर्दाखेरि चाहिँ यसलाई कसरी ह्युमेन बनाउने, प्लस चाहिँ के भने चाहिँ त्यो क्याराभान पनि साउथबाट नआओस्, किनभने यहाँ खुला भयो, सबैजना छिर्न पाउने भयो, फटाफट चाहिँ अमेरिकामा पस्न पाउने भयो भन्यो भने तपाईँ के हुन्छ, सेन्ट्रल अमेरिकाबाट चाहिँ त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा क्याराभान आउँछ। त्यो आउने बित्तिकै के हुन्छ, डेमोक्रेट्सलाई धेरै डर हुन्छ, किनभने भोलि अब यो 2022मा चाहिँ तपाईँको मिड टर्म हुँदैछ। यो 2022मा अब अहिले एकदमै थिन यिनीहरूको चाहिँ मेजोरिटी छ। तपाईँको अब सिनेटमा चाहिँ खालि के भने चाहिँ 50-50 छ भनेपछि अहिले 50-50, खालि एउटाले के अरे चाहिँ भाइस प्रेसिडेन्टले गर्दाखेरि उनीहरूको मेजोरिटी छ। अब उसमा हाउसमा पनि यिनीहरूले अस्ति चाहिँ अब राम्रो मेजोरिटी थियो, तर यसपालिको इलेक्सनमा के भयो भन्दाखेरि मेजोरिटी अलिकति उनीहरूको बलियो मेजोरिटी छैन, तर मेजोरिटी छ। गर्दाखेरि चाहिँ डेमोक्रेट्सहरूले कुनै पनि एब्रप्टली त्यस्तो ड्रास्टिकली चेन्ज हुने खालको पोलिसी अमेरिकन पपुलेसनलाई नै या पब्लिकलाई नै वाट्स गोइङ अन भन्ने किसिमको चाहिँ पोलिसीहरू ल्याएर चाहिँ एउटा चमत्कार गर्ने काम चाहिँ यिनीहरूले गर्दैन। They are being very cautious, slowly but steadily उनीहरूले चाहिँ के भने कसरी चाहिँ पोलिसी बनाएर यसलाई कसरी एउटा चाहिँ एकदमै ब्याड सिचुएसनबाट गुड सिचुएसनमा चाहिँ सिफ्ट गर्ने, सेफ ल्यान्डिङ कसरी गर्ने भन्नेमा मलाई लाज लाग्छ। हुन त एक महिना मात्रै भएको छ, त्यसकारण अब चाहिँ हामीले एक्सपेक्ट के भने चाहिँ बोर्डरमा आएर चाहिँ इमिडिएटली एकदम हिजोको जस्तो ओबामाको टाइममा जस्तो इमिडिएटली मान्छेहरू चाहिँ हजारौँमा छिर्ने अनि सबैजना निस्किने, त्यो चाहिँ अलिकति गाह्रो गाह्रो होला, किनभने अहिले इमिडिएटली गर्नु पनि गाह्रो हुन्छ। तर के भने
र हामीले अपडेट गराउँदै जान्छौँ के हुन्छ अबको सिचुएसन। हामीले
we are moving to the right direction। अब के भने जति बिग्रिएको छ यहाँभन्दा चाहिँ बिग्रिँदैन, डेफिनेटली अहिलेसम्म बिग्रिँदैन।
ड्यामेज कन्ट्रोलको काम चाहिँ सुरु भइसक्यो भनेर बुझ्नु पर्यो।
त्यसकारण हामीले चाहिँ 4 इयर्सको चाहिँ जुन पेन एन्ड सफरिङ छ त्यो चाहिँ it's over. तर के भने चाहिँ अब बाइडेनले गर्नलाई चाहिँ he needs time. अहिले कोभिडको समस्या छ, फाइनेन्सियल फिस्कल कुराहरू चाहिँ, इकोनोमीको कुरा छ, विभिन्न कुरा छ गर्दाखेरि, तर इमिग्रेसन पनि it's moving to the right direction slowly steadily। अब तपाईँको H-1B भन्नुहोस् न, अहिले H-1Bमा तपाईँको चाहिँ उसले त्यो चाहिँ वेजको आधारमा चाहिँ अब लटरी पनि नभएर वेजबाट लटरी गर्ने। तपाईँले अब चाहिँ $5 लाख दिएर एउटा पोजिसन पाउने लटरीमै फिट गर्नु, के अरे कम्पिटिसन गर्न नपर्ने, there is no lottery। जसले बढी तलब तिर्छ त्यसले पहिला H-1B पाउने भनेर त्यस्तो कम्पिटिसन गराएको थियो ट्रम्पले, तर it is overturn भनेपछि we are going back। फेरि अहिले 2020को नेचुरलाइजेसनको जुन टेस्ट थियो त्यसलाई अब 2008मा पुर्याइदियो। यो सबै पोजिटिभ इन्डिकेसन हो, जसले चाहिँ के भने चाहिँ इमिग्रेन्ट्सहरूलाई चाहिँ अलिकति राहत हुने र धेरै एङ्जाइटी नहुने, टेन्सन नहुनेतिर चाहिँ लागिरहेछ Biden administration। We have to give him lil bit more time। र अहिले हामीले एकैचोटि अब अहिले जुन नयाँ तपाईँको चाहिँ के अरे Citizenship Act of 2021 आइरहेछ, मान्छे ल 11 मिलियनले भिसा पाउने भयो, ग्रिन कार्ड पाउने भयो। अब त्यो कुराहरू एउटा पोलिसी बनेको भिन्दै कुरा हो, एउटा मान्छेले एनाउन्समेन्ट गर्छ, एउटा एजेन्डाहरू लिएर आउँछ, तर के भने it takes time। तर यो गर्नु हुँदैन कि टु मच गऱ्यो भने फेरि के हुन्छ भन्दाखेरि Democrat will lose their majority अनि उनीहरू माइनोरिटी भएपछि एन्ड then फेरि it's gonna be a big problem।
हजुर, हामीले झन्डै एक घन्टा पछिल्लो परिवर्तित पोलिसीहरूको बारेमा चर्चा गऱ्यौँ र हामीलाई झन्डै 300 कमेन्टहरू पनि प्राप्त भएको छन्, सयौँ दर्शकहरूले हेरिरहनु भएको छ। हामीले केही कमेन्टहरू लिने कोसिस पनि गर्नेछौँ। पहिलो कमेन्ट गर्नुभएको छ शैलेश खनालजीले नमस्कार भन्नुभएको छ। पहिलो कमेन्ट उहाँले गर्नुभएको छ। त्यसै गरी सविता महत, प्रकाश खड्का उहाँले नमस्कार हजुर भन्नुभएको छ। उहाँहरूलाई हामी नमस्कार भन्न चाहन्छौँ।
नमस्कार।
र तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, सायद तपाईँहरू सकुशल रहनुहोला, सकुशल हुनुहुन्छ होला। हामीलाई कहाँबाट हेरिरहनु भएको छ जानकारी दिनुहोला। दर्शकहरूले आफ्नो प्रश्नहरू पनि सोध्नुहोला। अलिकति पहिलो प्रश्न म लिन चाहन्छु।
अलिकति यहाँ केही प्रश्न, आप्रवासीलाई बोन्ड पाउँछ कि पाउँदैन भनेर सोध्नुभएको रहेछ। प्रश्न क्लियर छैन, यसबारेमा केही भन्न चाहनुहुन्छ?
बन्ड भनेर सायद उहाँले त्यो डिटेन्सनमा अब सदर्न बोर्डरबाट आएपछि अब यो एउटा कुरा चाहिँ के छ भने चाहिँ अब जसले चाहिँ अब एसालमको उद्देश्यले या एसालम फाइल गर्ने या चाहिँ यहाँको शरणार्थी हिसाबले आउने हो भने आफ्नो केस पनि बलियो हुनुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। अब खालि के भने बोर्डरमा आएर चाहिँ तपाईँको केस कमजोर छ या उसले चाहिँ अब एसालम अफिसरलाई चाहिँ विश्वास लागेन, त्यसको फियर चाहिँ क्रेडिबल छैन, उसको डर त छ तर खालि सब्जेक्टिभ डर, अब्जेक्टिभली is not plausible भन्ने देखियो भने के हुन्छ भने त्यसले बन्ड पाउने त के उसको त्यो नेगेटिभ हुन्छ। त्यस कारण चाहिँ अलिकति केयरफुल हुनु होला। आफ्नो चाहिँ जे जस्तो भएको घटनाहरू स्पष्ट रूपमा क्लियरली र अलिकति चाहिँ इम्प्रेस गर्ने किसिमको चाहिँ अलिक बोल्न सकेको खण्डमा चाहिँ हुनसक्छ। त्यसकारण बन्डको नियम अहिले पनि लागू छ। बन्डलाई हटाउने यिनीहरूको धेरै प्रयास भएको थियो तर त्यो सबै विफल भयो, कोर्टले नै त्यसलाई उल्टाइदियो। ट्रम्पको टाइमको कुरा गरिरहेको छु मैले। र त अहिले पनि बन्ड हेरिङ हुन्छ, तर के भने त्यसमा धेरै नियम कानुनहरू, धेरै किसिमको चाहिँ परिपाटीहरू छ, त्यसलाई सबै कुरालाई सेटिस्फाई गरेको खण्डमा चाहिँ बन्डको हेरिङ डेफिनेटली हुन्छ र पाउनु पनि सक्छ।
जस्तो 2021को डिभी विजेताको सेकेन्ड लेटर कहिले आउला भनेर सोध्नुभएको छ। मार्चको विषय बुलेटिन हामीले हेर्दाखेरि चाहिँ नेपालीको केस जसको चाहिँ केस नम्बर 4200 भन्दा तल छ, उहाँहरूको 4200सम्म कट अफ डेट राखिएको छ मार्चमा भने अप्रिलमा चाहिँ 4500सम्म केस नम्बर उनीहरूले भिसा प्राप्त गर्न सक्ने गरी कट अफ डेट राखिएको छ। यो जानकारीपछि अर्को एउटा प्रश्न लिन चाहन्छु। उहाँले चाहिँ आफ्नो एसाइलम केस एक्सपेडाइट गर्नको लागि कङ्ग्रेसम्यान थ्रु चाहिँ एसाइलम केस एक्सपेडाइट गर्नको लागि expedite by asylum case भए कङ्ग्रेसम्यान थ्रु चाहिँ एक्सपेडाइट गर्नको लागि चाहिँ कोसिस गर्नुभएको होला। Is there any chance to expedite? Expedite हुने सम्भावना कतिको होला? मैले चाहिँ कङ्ग्रेसम्यान थ्रु चाहिँ फाइल गरेको छु भनेर भन्नुभएको छ।
त्यो एउटा अप्सन हो। प्रायः जसो मान्छेले कङ्ग्रेसनल एफर्ट भनिन्छ त्यसलाई, त्यो कङ्ग्रेसनल एफर्ट चाहिँ हामीले गर्न सक्छौँ, त्यो राउटमा पनि गएर चाहिँ गर्न सकिन्छ। तर मेरो विचारमा अहिले जुन किसिमको ब्याकलग चाहिँ अहिले सालम अफिसरहरूले भोग्नु परिरहेछ, जति चाहिँ ह्युज रूपमा ब्याकलग छ, त्यो हिसाबले चाहिँ अब म पर्सनली मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ भन्दा कङ्ग्रेसम्यानहरूको एउटा त्यहाँ चिठी गएर फोन गरेर किन यो मान्छेको एसालमको इन्टरभ्यू भएन भन्दाखेरि चाहिँ त्यसमा कुनै किसिमको सुनाइ होला जस्तो मलाई लाग्दैन। किनभने कङ्ग्रेसम्यानहरूको चाहिँ कहाँ चाहिँ हुन्छ भने जस्तो सिटिजनको वाइफ छ या सिटिजनको हस्बेन्ड छ, इन्टरभ्यू भयो डिसिजन आएन, 6 महिना भइसक्यो अत्तो पत्तो छैन, फाइल हरायो, त्यो अवस्थामा चाहिँ कङ्ग्रेसम्यानको फोन गयो या इमेल गयो भने they will respond to that immediately. तर अब एसालम हेरिङ मेरो भएन या एसालम इन्टरभ्यू भएन, मेरो ब्याकलगमा पस्यो, कङ्ग्रेसम्यानले गएर चाहिँ त्यो निकालिदिनु पऱ्यो भने कङ्ग्रेसम्यानले चाहिँ उसले नाइ कहिले पनि भन्दैन।
हजुर।
कङ्ग्रेसनल अफिसरमा गयो भने तपाईँको चाहे सिनेटको अफिस होस् या चाहिँ कङ्ग्रेसम्यान वुमनको अफिस होस्, तिनीहरूले जहिले पनि okay will do this will do that भनेर उनीहरूले गर्छन्। किनभने उनीहरूले आफ्नो कन्स्टिट्युएन्टलाई चाहिँ अब रुष्ट बनाउन चाहँदैन, they want help them. तर के भने चाहिँ त्यो हेल्प चाहिँ कहिले काम लाग्छ कहिले काम लाग्दैन। तर एसालम कन्टेक्स्टमा चाहिँ त्यसको कुनै खास परिणाम आउला या नतिजा आउला जस्तो मलाई लाग्छ।
र एम्बेसी कहिले खुल्ला भनेर सोध्नु भएको छ। हामीले अघि पनि जानकारी गरायौँ, एम्बेसीको नियमित भिसा सेवा कहिलेदेखि खुल्छ त्यो चाहिँ अहिले नै प्रेडिक्ट गर्न नसकिने भनेर चाहिँ दूतावासको प्रवक्ताले पनि बताउनु भएको थियो र स्टेट डिपार्टमेन्टको सूचना पनि हामीले जानकारी गराएका थियौँ, किनभने फेज रिजम्सनको आधारमा चाहिँ भिसा सर्भिसहरू सञ्चालन भइरहेको छ। इमिग्रेन्ट भिसाको सन्दर्भमा चाहिँ अधिकांश इमिग्रेन्ट भिसा पहिले चाहिँ अलिकति अमेरिकी नागरिकको इमिडिएट रिलेटिभ र फियान्सेहरूलाई, रिटर्निङ रेसिडेन्ट्सहरूलाई उनीहरूलाई चाहिँ भिसा दिइएको थियो भने अरूलाई पनि अब भिसा जारी गरिने सम्भावना रहेको छ। र नन इमिग्रेन्ट भिसाको सन्दर्भमा चाहिँ B1 B2 visa लगायतको रिन्यू गर्ने काम भइरहेको छ। त्यसै गरी क्रु मेम्बरहरूको भिसा जारी भइरहेको छ। अरू इमर्जेन्सी केसमा आउनेहरूको सन्दर्भमा चाहिँ भिसा जारी भएको भनेर दूतावासले जानकारी गराएको छ। हामीले खसोखास मार्फत पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। विद्यार्थीको भिसा चाहिँ काठमाडौँ दूतावासले जारी गरेको छैन, तर दिल्लीमा रहेको दूतावासले चाहिँ विद्यार्थी भिसा जारी गरेको छ र कैयन नेपालीहरूले 110 जनाभन्दा बढी नेपालीहरूले जनवरीमा दिल्ली लगायतको दूतावासबाट चाहिँ विद्यार्थी भिसा प्राप्त गर्नुभएको छ। यो जानकारी यहाँहरूलाई दिइसकेपछि हामीले सेकेन्ड लेटरको बारेमा पनि हामीले भन्यौँ। अब सेकेन्ड लेटर तपाईँहरूको केस नम्बर भिसा बुलेटिन अनुसार केस नम्बर करेन्ट भएकोको सेकेन्ड लेटर चाहिँ आउँछ अब बिस्तारै। युरोपको बन्द गरेको फ्लाइट कहिले खुल्छ होला भनेर सोध्नु भएको छ। त्यसको लागि चाहिँ सूचनाहरू हामीले आएपछि अपडेट गराउने नै छौँ, त्यो कहिले खुल्छ भन्ने कुरा चाहिँ।
त्यो प्रोक्लामेसन अहिले पनि इफेक्टिभ छ, त्यसले गर्दाखेरि त्यो अहिले ब्लकै भइरहेको छ युरोपियन कन्ट्रीबाट आउनुलाई। अब त्यसको लागि चाहिँ फर्दर हामीले we have to wait for that.
हजुर हजुर। र डिभी विजेताहरूले धेरैले प्रश्न सोध्नु भएको छ, 21को सेकेन्ड लेटर कहिले आउला, इन्टरभ्यू कहिले आउला। तपाईँहरूको सेकेन्ड लेटर इन्टरभ्यू अब आउने प्रक्रियामा रहन्छ, अब आशावादी रहनुहोस्। अब त्यसै गरी
एउटा कुरा म के भन्न चाहन्छु भने डिभी विजेताहरूलाई उहाँहरूले चाहिँ भिसा पाएपछि अब म यो पाँचौँ महिनाको चाहिँ अन्तिम दिनमा चाहिँ जान्छु भनेर छैटौँ महिनाको चाहिँ 2 दिन अगाडि नेपाल छोड्छु भनेर चाहिँ नगर्नु होला, किनभने भोलि गएर के हुन्छ कस्तो हुन्छ, फेरि अब अर्को राउन्ड पेन्डेमिक आयो भने फेरि सबै चिज कोल्याप्स होला, त्यसकारण भन्न सकिँदैन। त्यस कारण भिसा पाउने बित्तिकै अब त्यहाँ नेपालमा बस्नु सट्टा खुरुक्क चाहिँ अमेरिका प्रवेश गर्नुभयो भने राम्रो हुन्छ, किनभने धेरैजना अघि
एकजनाले, केही व्यक्तिले हामीलाई फोन सम्पर्क पनि गर्नुभएको थियो, जस्तो 19को डिभी विजेता हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ सेप्टेम्बरमा भिसा पाउनुभयो, सेप्टेम्बरको अन्त्यतिर भिसा पाउनुभयो र उहाँ चाहिँ मार्चको अन्तिमतिर आउने प्लान गर्दा गर्दै महामारीको कारणले गर्दा आउन पाउनु भएन। त्यस्ता नेपालीहरू पनि केही हुनुहुन्छ, त्यस कारणले गर्दा त्यो घटनाबाट पनि पाठ सिक्नु पर्यो। Please be advised that the case that you have attempted to access is not eligible for further processing by the National Visa Center at this time. Please contact the National Visa Center if you believe that you have received this message in error. NVC बाट यस्तो म्यासेज आउँछ चेक गर्दा, यो भनेको के हो सर, प्लिज भनिदिनुहोस् न, यो प्रब्लम धेरैलाई भएको छ भनेर।
फेरि पढ्नुहोस् त माथिको।
Please be advised that the case that you have attempted to access is not eligible for further processing by the National Visa Center at this time. Please contact the National Visa Center if you believe that you have received this message in error.
अब यो न भिसा, यसले भिसाको प्रायोरिटी डेट नपुगेको हो कि त्यस्तो किसिमको मैले चाहिँ इन्काउन्टर गरेको छैन यो।
यस्तो खालको चाहिँ आयो। हजुर,
सायद त्यो कुनै किसिमको टेक्निकल ग्लिच पनि हुनसक्छ, या चाहिँ अब भिसा करेन्ट भएको छैन भने सायद उनीहरूले यो अहिले बेला भएको छैन भन्नु खोजे होला, त्यो हुनसक्छ।
फर्दर प्रोसेसिङको लागि चाहिँ एलिजिबल छैन अहिले भन्नुको मतलब चाहिँ।
त्यो भनेको भिसा छैन भन्नु खोजे होला।
हजुर, त्यो भिसा करेन्ट नभएको कारणले गर्दा त्यस्तो आएको हुनसक्छ।
हजुर हजुर हजुर,
त्यसमा एक्ज्याक्ट केस के हो तपाईँले कानुन व्यवसायीसँग पनि आफ्नो केसको बारेमा सल्लाह गर्न सक्नुहुन्छ। हामीले ऱ्यान्डमली यति मात्रै आयो भन्ने आधारमा चाहिँ अहिले नै हामीले फिगर आउट गरेर भन्न सक्ने अवस्था चाहिँ छैन।
सल्लाह गर्नुहोस्।
के रहेछ भविष्यमा पत्ता लगाएर हामीले भन्ने कोसिस चाहिँ गर्नेछौँ।
हजुर,
भविष्यमा चाहिँ यसबारे हामीले रिसर्च अवश्य पनि गर्नेछौँ। डिभी 2020को भिजा होल्डर अनि मेरो स्पोन्सर न्युयोर्कमा हो र म आउनु स्टेटमा जान सक्छु। जस्तो स्पोन्सर उहाँको चाहिँ न्युयोर्कबाट स्पोन्सर गरेको रहेछ, तर म अरू स्टेटमा जान सक्छु कि सक्दिनँ भनेर सोध्नु भएको छ डिभी विजेता।
अब के छ भने चाहिँ अब एक त अब भिसा उहाँको भ्यालिडै छ भने त्यो पनि ठिकै हो। इनकेस भिसा एक्सपायर भइसकेको छ, अब स्पोन्सर चाहिँ कस्तो हुन्छ भने तपाईँको डिभी लटरीको विजेताहरूले जब उहाँहरूले भिसा पाउनुहुन्छ, इमिग्रेन्ट भिसा पाउनुहुन्छ, त्यो भिसामा या चाहिँ एयरपोर्टमा सिबिपीमा चाहिँ उनीहरूले तँ कहाँ जाने भनेर त्यस्तै किसिमको चाहिँ उनीहरूले चाहिँ त्यो मेरो विचारमा त्यस्तो ट्र्याक गर्ने इन्टायर फाइलै उनीहरूसँग हुँदैन। त्यसकारण कसले स्पोन्सर गरेर कुन स्पोन्सरको आधारमा युएस एम्बेसी या कन्सुलेट अफिसले चाहिँ भिसा प्रदान गर्यो या इस्यु गर्यो भन्ने कुरो त्यो सिबिपीलाई खास त्यो थाहा हुँदैन। त्यसकारण जहाँबाट स्पोन्सर भएको छ त्यहीँ जानुपर्छ भन्ने कुरो चाहिँ मेरो विचारमा त्यति सही कुरा होइन। तर के भने तपाईँले अब अन्य किसिमको अहिले धेरै समस्या समस्या भइरहेछ, अब गभर्मेन्टसँग के के इन्फर्मेसन हुन्छ र हुँदैन भन्ने कुरा हामीले चाहिँ ठोकेर भन्न अलिक गाह्रो हुन्छ। त्यसकारण मेरो सजेसन चाहिँ के भने यदि स्पोन्सरले तपाईँले मैले मलाई सपोर्ट गर्छ, यसले मलाई पाल्छ, यसले मलाई खाना दिन्छ, उसले चाहिँ मलाई टेक केयर गर्छ फर the time being भन्नुभएको छ भने मेरो विचारमा ती नै गएर चाहिँ बरु त्यो ठाउँबाट अनि फेरि पछि मुभ गर्नलाई गरे राम्रो होला। तर एउटा ठाउँ जान्छु भनेर एउटाले सपोर्ट गर्छ भने अर्को ठाउँ जाँदाखेरि कुनै किसिमको अचम्म नयाँ किसिमको फेरि अनुभव होला। त्यसकारण चाहिँ त्यो किसिमको सिचुएसनलाई किन आउनु दिने, बरु जहाँ तपाईँको स्पोन्सर छ त्यहीँ जानुभयो राम्रो हुन्छ कि।
हजुर,
तर सिबिबीसँग त्यो सम्पूर्ण फाइल चाहिँ त्यहाँ हुँदैन, कसले स्पोन्सर गर्यो गरेन, खालि भिसा मात्रै हेर्ने उसले त।
र अब अन्त जानै पर्ने बाध्यतात्मक अवस्था छ भने अलग कुरा भयो, नत्र न्युयोर्कको स्पोन्सर छ भने पहिला न्युयोर्क आएर अन्त जानु पर्ने।
न्युयोर्कै आएर बरु एक दुई दिन बसेर गयो भने that will be the best.
हजुर, र अर्को प्रश्न सोध्नुभएको छ, मेरो भान्जा अचानक बिरामी परेर नेपाल जानुभयो र उहाँ 2018देखि उहाँले टिपिएस रिन्यू पनि गर्नुभएको रहेनछ। नेपाल 6 महिना नेपाल गएको पनि 6 महिना भइसक्यो, अब आउन सक्ने केही उपाय हुन्छ कि भनेर सोध्नुभएको छ। उहाँ कुनै ट्राभल डकुमेन्ट वा एडभान्स परोल नबनाइकन गएको जस्तो देखिन्छ।
अब यो ट्राभल डकुमेन्ट नलिकन टिपिएसमा बसेको मान्छे जानुभयो भने उहाँको बेसिकली यो चाहिँ वान वे ट्राफिक नै हो। भन्नुको मतलब के भने यो एकतर्फी मात्रै जानुभयो उहाँ। अब आउने चाहिँ पहिले चाहिँ उहाँले चाहिँ अब एडभान्स परोल लिएर गएको भए फर्केर आउनलाई सजिलो हुन्थ्यो, तर 6 महिना भने एडभान्स परोल लिएर गयो भने तपाईँले म्याक्सिमम् अब हाम्रो नियमअनुसार चाहिँ 3 महिनाभन्दा बढी बस्नु हुँदैन भन्ने चलन छ। तर 6 मन्थ्सभन्दा ओभर बसिसक्नुभयो, त्यसमा पनि अब एडभान्स परोल डकुमेन्ट छैन भने चाहिँ मेरो विचारमा आउनु गाह्रो हुन्छ उहाँलाई। र उहाँलाई चाहिँ अब भिसाहरू पहिलादेखि नै चाहिँ अब एनिवे, तर टिपिएस थियो, त्यस कारण उहाँलाई चाहिँ त्यो सब्जेक्ट टु 10 इयर चाहिँ मेरो विचारमा नहोला, कति चाहिँ अब धेरै बस्नु भएको थियो यहाँ। तर के भने चाहिँ अब आउनलाई चाहिँ समस्या हुन्छ, उहाँले आउने चान्स छैन अहिले चाहिँ। अन्य भिसा पाउनु भने भिन्दै कुरा हो, तर त्यही टिपिएसबाट चाहिँ आउनलाई चाहिँ गाह्रो हुन्छ उहाँलाई।
हजुर, र अमेरिकन सिटिजनको प्यारेन्ट्सहरूलाई ग्रिन कार्ड पाउन कति समय लाग्छ होला भनेर भन्नुभएको छ, के छ तपाईँको अनुभव, केही छ यसबारेमा भन्न चाहनुहुन्छ?
अमेरिकन सिटिजनको अहिले के छ, पेन्डेमिकले स्लो डाउन गर्यो, नभए तपाईँको 6 महिनादेखि 1 वर्षभित्रमा चाहिँ अमेरिकन सिटिजनको प्यारेन्ट्स अमेरिका हुनुहुन्छ भने है, मैले नेपालको कुरा गरेँ, नेपालमा फेरि किन अलिकति अनिश्चित हुन्छ, र पनि टेन्टेटिभली तपाईँको चाहिँ विदिन 1 इयर, 1-2 महिना तलमाथि होला त्यति बेलासम्ममा चाहिँ। अहिले अब सुचारू रूपमा चाहिँ अब इमिग्रेसन अहिले त तपाईँको अहिले पेन्डेमिकले ढिलो भएको छ।
महामारीले गर्दा अलिकति ढिलो भएको छ।
फेरि अहिले चाहिँ समस्या के छ भने तपाईँको चाहिँ अब हामीले एप्लिकेसन फाइल गऱ्यौँ भने त्यो भिसा फी लिनलाई नै उनीहरूले 2 महिना 2.5 महिना कुनै कुनै त 4 महिना पनि लागेको छ। खालि त्यो गभर्मेन्ट फीलाई क्यास गरेर रिसिट दिनको लागि उनीहरूले almost 4 months, more than 4 months पनि लागेको केस पनि छ। त्यसकारण चाहिँ अब मैले 1 वर्षभित्र मान्छे आउँछ भन्दाखेरि 4 महिनासम्म चाहिँ रिसिट आएन भने that's a problem. त्यस कारण चाहिँ तपाईँको हाराहारी 1 वर्ष 1.5 वर्ष जस्तोमा होला, तर सक्दो चाँडो फाइल गरे राम्रो।
रमेश सर, 2016मा एप्लाई गरेको एसालमको इमिग्रेसन इन्टरभ्यू अहिलेसम्म पनि आएन, कहिलेसम्म आउला भनेर सोध्नु भएको छ। यो क्वेसन हामीले विगत केही वर्षदेखि सामना पनि गर्दै आएका छौँ, यसबारेमा केही भन्न चाहनुहुन्छ?
के छ भने मेरो विचारमा अहिले अलिकति मुभमेन्ट मैले देखाएको छु यो पुरानो केसहरूमा चाहिँ। अब उहाँलाई म के भन्न चाहन्छु, 16 केस रहेछ तर 15को मान्छेहरूलाई अहिले फाटाफुटो नोटिसहरू आइरहेछ। त्यसकारण अब त्यहाँ हेर्दाखेरि चाहिँ looks like there is lil small movement going on. त्यही कारण तपाईँहरू अलिकति केयरफुल भएर बरु आफ्नो केस कतातिर के छ अब त्यतिकै आउँदैन भनेर नबस्नु होला। मेरो एकजना क्लाइन्ट ऊ चाहिँ 15को केस हो, उसले चाहिँ एउटा अहिले भर्खरै नोटिस पाएको छ। त्यसकारण अब होला भन्ने अब त्यो मुभमेन्ट सुरु भयो कि भन्ने मेरो एउटा खालि एउटा आशा हो, तर अब त्यो फ्लुकमा पनि हुनसक्छ। तर के भने 15को चाहिँ नोटिसहरू आइपुगेको छ।
ए, एउटा यो नयाँ इन्फर्मेसन पनि भयो दर्शकहरूलाई।
नयाँ हजुर, एकदमै नौलो हो, मैले पनि सबै भने।
2015को एसाइलम पछि आवेदकहरूलाई नयाँ आवेदकको छिटो अन्तर्वार्ता लिने जुन नियम थियो त्यो अहिले बाइडेन प्रशासन आइसकेपछि चाहिँ 15को आवेदन, यो अलिकति नयाँ पनि इन्फर्मेसन भयो। त्यसपछि अर्को म प्रश्न लिन चाहन्छु।
हजुर।
मेरो असाइलम 2018मा एप्रुभ भएको थियो र मैले फ्यामिलीको लागि एप्लाई गरेको पनि 2018मै फाइल गरेको थिएँ र अझैसम्म एप्रुभ लेटर आएको छैन, के गर्नु पर्ला, कस्तो कदम चाल्नु पर्ला भनेर सोध्नु भएको छ।
अब 18मा फाइल गर्नु भएको छ भने 18, 19, 20, ओके, तपाईँको अब 2 वर्ष चान्चुन भयो।
3 वर्ष
अब के भने अलिअलि इन्क्वायरी पनि गर्नुभयो हुन्छ, तर अहिले तपाईँलाई अनेस्टली भन्ने हो भने सबै केसहरू स्लो डाउन भएको छ। स्पेसली यो अहिले तपाईँको चाहिँ बेस्ड अन एसालम एसाइली केसहरू, यो केसहरूमा चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले एकदमै यसलाई चाहिँ सप्रेस गर्ने हिसाबले उनीहरूको नीति नै त्यस्तो भएकोले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ फ्यामिली पेटिसनहरू जुन I-730 भन्छौँ, तपाईँको चाहिँ रिफ्युजी फ्यामिली पेटिसन, त्योहरू तपाईँको 3 महिना 4 महिना बढीमा 6 महिनामा आउने हो पहिला चाहिँ ओबामाको टाइममा। तर अहिले चाहिँ ट्रम्पको टाइममा के गर्दैन, उसले टोटली सप्रेस गरेर जति रिसोर्सेस छ त्यसलाई चाहिँ डाइभर्ट गरिदिएर यो asylum based on asylum green card र चाहिँ बेस्ड अन एसालम 730 एप्लिकेसनहरूलाई चाहिँ एकदमै लोएस्ट प्रायोरिटी दिएकोले गर्दाखेरि चाहिँ अहिले केसहरू आउनु ढिलो छ। तैपनि के भने फाटोफुटो फाटोफुटो आइरहेको छ। तपाईँको पनि अब 2 वर्ष चान्चुन भयो भने चाहिँ आउने चान्सेस होला। यसो इन्क्वायरी गरे पनि हुन्छ, तर इन्क्वायरी त्यति इफेक्टिभ हुँदैन आजभोलि, तैपनि you can try, चिठी लेख्नु न, चिठी लेखे पनि हुन्छ।
अर्को प्रश्न सोध्नु भएको छ, उहाँ चाहिँ टिपिएसमा हुनुहुँदो रहेछ तर उहाँको सिस्टर चाहिँ अमेरिकी नागरिक हुनुहुँदो रहेछ। यो अवस्थामा उहाँको सिस्टर अमेरिकी नागरिकले चाहिँ उहाँको लागि फाइल गर्दा उपयुक्त हुन्छ कि हुँदैन? 11-12 वर्ष एप्रुभ हुनको लागि कुर्नुपर्छ कि पर्दैन? मैले वर्क पर्मिट राइट वे पाउन सक्छु कि सक्दिनँ भनेर सोध्नु भएको छ। भिसा बुलेटिन अनुसार त 14.5 वर्ष छ अहिले उहाँ चाहिँ।
हो, 14.5 वर्ष, यस।
हजुर, के हो?
अब किशोरजीले भनिहाल्नु 14.5 वर्ष, त्यस कारण उहाँले अब उहाँको दिज्यूले फाइल गर्नु मिल्छ, डेफिनेटली मिल्छ। सिटिजन सिब्लिङले नन सिटिजन नन अब विदेशी सिब्लिङहरूलाई चाहिँ अब फाइल गर्न मिल्छ, तर के भने चाहिँ त्यसले तपाईँलाई भिसा पनि दिँदैन। तपाईँको भिसा टिपिएस बाहेक अन्य भिसामा तपाईँलाई जानलाई चाहिँ त्यसले मद्दत गर्दैन र छिटो छिटो ग्रिन कार्ड पनि हुँदैन, 14 वर्ष 14.5 वर्ष लाग्छ।
वर्क पर्मिट,
त्यसकारण त्यो एउटा फाइल गरिराखेको चाहिँ हुन्छ, तर त्यसैमा भर नपरोस्, अरू पनि उपायहरू चाहिँ खोज्नु
तर वर्क पर्मिट पनि प्राप्त त्यसबाट हुँदैन। तर उहाँ टिपिएस हुन्जेल यहाँ बसेर टिपिएस सकिएपछि फर्केर फेरि आउन चाहिँ पायो।
त्यसबाट हुँदैन। फर्केर टाइममै फर्किनु भयो भने र पहिला चाहिँ तपाईँले 3 इयर्स 10 इयर्स अक्रु गर्नु भएको छैन भने तपाईँले फर्केर आउनु सक्नुहुन्छ त्यसैबाट।
हजुर, फ्यामिली पेटिसनबाट इमिग्रान्ट भिजा इन्टरभ्यू जुनमा क्वालिफाइड भएको र अहिलेसम्म पेन्डिङमा छ, अब कहिले इन्टरभ्यू डेट आउला भनेर सोध्नु भएको छ।
फ्यामिली पेटिसन जुनमा फाइल गरेको,
अब मेरो फ्यामिली पेटिसनबाट इमिग्रान्ट भिजा इन्टरभ्यू जुनमा क्वालिफाइड भयो र अहिले पेन्डिङमा छ। इन्टरभ्यू चाहिँ पहिला आएर उहाँको इन्टरभ्यू स्थगित भएको जस्तो बुझिन्छ।
ए अब जुनमा त्यो इन्टरभ्यू थियो र इनकेस अब त्यो क्यान्सल भयो भने
भिजाको इन्टरभ्यू सायद एम्बेसीमा होला।
ए त्यसो भए त्यो अब एम्बेसीमा चाहिँ अब अहिले तपाईँको यो प्रोक्लामेसन खतम भएकोले गर्दाखेरि अब पाला आउन सक्छ, त्यहाँ अलिकति चहल पहल भिडभाड हुनसक्छ अब एम्बेसीमा।
हजुर, हामीलाई विभिन्न देशबाट हेर्नुभएको छ। नवराज नेपालीले बोस्टनबाट हेर्नुभएको छ। सागर अधिकारीको प्रश्न म लिन चाहन्छु। Hello, my mother was set up interview last year at April through I-130 family base and that was cancelled because of COVID भन्न खोज्नुभएको होला। On that time National Visa Center send me appointment letter. Now KTM embassy send me email for rescheduling the interview. Do I need new appointment letter from NVC for interview भनेर सोध्नु भएको छ।
तपाईँको चाहिँ अब मेरो विचारमा चाहिँ उहाँको मदरलाई सायद उहाँको अब उहाँ चाहिँ अब नेपालमा हुनुहुन्छ होला, उहाँको मदर चाहिँ नेपालमा हुनुहुन्छ भने
नेसनल भिजा सेन्टरले चाहिँ उहाँको इन्टरभ्यू चाहिँ अप्रिलमै तय गरेर लेटर पठाइसकेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ काठमाडौँको एम्बेसीले चाहिँ इन्टरभ्यू रिस्केड्युल गर्नको लागि चाहिँ हजुर
त्यो न हजुर, त्यो अब काठमाडौँको एम्बेसीले नै रजिस्टर गर्छ, नेसनल भिसा सेन्टरसँग केही पनि सम्बन्ध छैन।
इमेल पठायो।
त्यो सिधै अब काठमाडौँले चाहिँ त्यो पहिला इन्टरभ्यू दियो, तर कोभिडले गर्दाखेरि क्यान्सल भयो भने फेरि उहाँहरूले नै रिस्केड्युल गर्नुहुन्छ, एनबिसीबाट केही पनि लिनुपर्ने जरुरी छैन।
उहाँहरूलाई चाहिँ इमेल काठमाडौँ एम्बेसीबाट चाहिँ रिस्केड्युल गर्छौँ भनेर इमेल आएको छ भने that is good news. उहाँहरूले रिस्केड्युल गरेर तपाईँहरूको इन्टरभ्यूको लागि बोलाउनुहुन्छ।
हजुर
तपाईँहरूले प्रतीक्षा गर्नु पर्यो अघि हामीले भने जस्तो।
हजुर।
DV 21 को बारेमा हामीले विस्तृत कुराकानी गरिसकेका छौँ। कोरोनाको महामारीका कारण नेपालमै रोकिएका, एक वर्षभन्दा लामो समयदेखि नेपालमै रोकिएका ग्रिन कार्ड वाहक कसरी अमेरिका आउने भनेर भन्नुभएको छ। अलिकति यो रिटर्निङ रेसिडेन्ट भिसाको बारेमा बताइदिनुहोस् न, यो बारेमा दर्शकहरूलाई केही। एक वर्ष रोकिएको ग्रिन कार्ड वाहक।
अब यो रिटर्निङ रेजिडेन्टको हिसाबमा उहाँले चाहिँ अब यो अलिक कन्फ्युजिङ पनि छ, किनभने चाहिँ यो धेरै अगाडिदेखि नै यो प्रश्नहरू चाहिँ आइरहेको हो। हामीले कोभिड टाइममा पनि यो लास्ट इयर 2020मा पनि यो विषयमा कुरा गरिरहेको। प्रायः जसो के भने युएस डिपार्टमेन्ट स्टेट र युएससिआइएसहरूको चाहिँ पोजिसन के छ भन्दाखेरि चाहिँ तिम्रो ग्रिन कार्ड छ र तिमी चाहिँ अब धेरै बसेको छौ भने विदिन 1 इयर चाहिँ you have to come back भन्ने चाहिँ उनीहरूको पोलिसी छ कि। अब तर के भने कुनै कारणवश अब एकदम आफ्नो काबुदेखि बाहिरको स्थिति छ भने चाहिँ युएसएमएससीको रिटर्निङ रेजिडेन्टको चाहिँ पोजिसन लिएर त्यो किसिमको चाहिँ के अरे स्ट्याटस लिएर चाहिँ आउनलाई चाहिँ हामी सुझाव गर्छौँ। किनभने तर कम्पेलिङ रिजन देखाउनुपर्छ, सम्पूर्ण कागजपत्र के भयो, अब कुनै त्यस्तो किसिमको अब चाहिँ इमर्जेन्सीहरू या चाहिँ अब कोही अति नै आफै बिरामी या चाहिँ अब फ्यामिलीमा कोही बिरामी भयो या डेथ भयो, त्यो कारणले चाहिँ उहाँ या कोभिडको कारणले कुनै समस्या भयो भने त्यो चाहिँ देखाउनु पर्ने हुन्छ। रिटर्निङ रेजिडेन्टको हिसाबले आउन सकिन्छ, तर किन रिटर्निङ रेजिडेन्ट चाहिँ त्यो सबैलाई चाहिँ दिँदैन, it's very tough. यो दिनको लागि चाहिँ युएसएमएसीले के भन्ने गरेको छ भने चाहिँ तिम्रो चाहिँ अब सिटिजन छोरा या सिटिजन छोरीबाट तिमीले पारेछौ या चाहिँ तिमीले चाहिँ कुन किसिमले ग्रिन कार्ड पायो फेरि you can apply again भन्ने पनि त्यो किसिमको चाहिँ उत्तरहरू चाहिँ आएको छ। त्यसकारण चाहिँ मैले चाहिँ पर्सनली के गर्छु भने एक वर्षभित्रमा चाहिँ जसरी पनि आउनु भन्ने हो, किनभने रिटर्निङ रेजिडेन्ट लिनको लागि धेरै नै गाह्रो हुनेछ, यो चाहिँ विचार गर्नु होला।
हजुर,
तर के भने युएस एम्बेसीमै सम्पर्क राख्नुपर्ने मैले चाहिँ त्यो किसिमको सल्लाह दिन्छु।
र हामीले यसबारे समाचार पनि प्रकाशित गरेका थियौँ, जसको एक वर्ष नाघेको छ उहाँहरूले युएस एम्बेसीमा रमेश श्रेष्ठज्यूले भने जस्तो युएस एम्बेसीमा इमेल पठाएर भिसाको कपीसहित इमेल, ग्रिन कार्डको कपीसहित इमेल पठाएर आफू क्वालिफाइड भए नभएको जाँच्ने, भए नभएको सोध्ने र क्वालिफाइड भयो भन्ने खालको इन्टरभ्यू भयो भने त्यसपछि बाँकी प्रोसेस गर्ने भनेर हामीले त्यो प्रोसेसको बारेमा खसोखासको इमिग्रेसन सेक्सनमा चाहिँ समाचार पनि विस्तृत कसरी एप्लाई गर्ने भन्ने लाइन बाई लाइन हामीले त्यहाँ चाहिँ जानकारी गराएका छौँ। त्यो हेर्नु होला इमिग्रेसन टिप्स चाहिँ। र मलाई इङ्ग्लिस राम्रो छैन, कसरी पर्फेक्ट बनाउने सर भन्नुभएको छ। विभिन्न खालको इङ्ग्लिस एउटा भाषा हो, भाषाको हिसाबले तपाईँले हिन्ताबोध गर्न आवश्यक छैन, किनभने अहिले त इङ्ग्लिस नजाने पनि नेपाली भाषामा पनि इन्टरप्रिटेसन ट्रान्सलेसनको सुविधाहरू अमेरिकामा छ। अमेरिकामा यदि हुनुहुन्छ भने विभिन्न खालको स्टेटहरूमा, विभिन्न खालको एजेन्सीहरूमा, सरकारी गभर्मेन्ट एजेन्सीमा पनि भाषाको सुविधा छ, ट्रान्सलेटरहरू पाइन्छ। र यदि तपाईँ न्युयोर्कमा हुनुहुन्छ या विभिन्न राज्यमा, विभिन्न राज्यले इङ्ग्लिस क्लासहरू, ल्याङ्ग्वेज क्लासहरू पनि सञ्चालन गरिराखेको हुन्छ विभिन्न राज्यमा, निःशुल्क खालका त्यस्ता ल्याङ्ग्वेज क्लासहरू पनि छन्। तपाईँले त्यस्तो भाषा कक्षा लिन सक्नुहुन्छ। इङ्ग्लिस किताबहरू पढ्नुहोस्, लाइब्रेरीमा जानुहोस्। त्यसपछि म अर्को प्रश्न लिन चाहन्छु। नमस्कार सर, कतिसम्म केस नम्बर जाला 2021 को एकदम स्लो तरिकाले भिसा बुलेटिनमा केस नम्बर बढाएको छ, प्लिज रिप्लाई सर भन्नुभएको छ। अहिले तपाईँलाई थाहै छ, अब भिसा नै जारी भएको छैन, 21 को मार्चदेखि होला कि भन्ने आशा छ। त्यस कारणले गर्दाखेरि धेरै भिसा जारी हुने, 7 महिनामा धेरै भिसा जारी हुने अपेक्षा गर्न सकिन्न। त्यस कारणले अलिकति स्लो नै छ। पछाडि केस नम्बर हुनेहरूको लागि चाहिँ त्यति गुड न्युज नहुन सक्छ। मेरो ग्रिन कार्ड एप्रुभ भएको छ तर कार्ड आएको छैन, ट्राभल गर्न मिल्छ कि मिल्दैन? यति मिल्छ भने कति महिनासम्म ट्राभल गर्न मिल्छ, कुन कुन कुरामा ध्यान पुर्याउनु पर्छ भनेर सोध्नुभएको छ।
अब ग्रिन कार्ड अप्रुभ भएको छ, कार्ड चाहिँ मेरो विचारमा कुर्नु होला। कार्ड लिएर नै ट्राभल गर्नु, विदाउट ग्रिन कार्ड चाहिँ ट्राभल नगर्नु होला। किन तपाईँहरूले खालि त्यो के अरे इमिग्रेसन, कुनै पनि अर्को कन्ट्रीको इमिग्रेसन मात्र होइन, तपाईँले चाहिँ अब चाहिँ के अरे एयरलाइन्सको स्टाफहरूसँग तपाईँहरू डिल गर्नुपर्ने हुन्छ। अन्य विभिन्न किसिमको चाहिँ पदाधिकारी निकायहरूसँग चाहिँ तपाईँले चाहिँ इन्काउन्टर गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ ग्रिन कार्ड नबुइकन नहिँड्नु, तपाईँले 2-4 दिन कुरेर आफ्नो ग्रिन कार्ड चाहिँ आफ्नो गोजीमा भएपछि अनि त्यसपछि चाहिँ अनि ट्राभल गर्ने चाहिँ सुरसार गर्नु।
राष्ट्रपति बाइडेनको पारिवारिक पुनर्मिलन नीति भनेको के हो, यसबारेमा प्रकाश पारिदिनुहुन्छ कि? रमेशजी नमस्कार भन्नुभएको छ। यसको बृहत अध्यागमन बिलको कुरा पनि छ, त्यसको बारेमा हामीले आजको सेसनमा चर्चा गर्नलाई यो अलिकति बृहतै छ।
नमस्कार।
हामीले झन्डै 86 मिनट 1.5 घन्टा कुराकानी गरिसकेका छौँ। पारिवारिक पुनर्मिलन नीतिको बारेमा केही छोटकरीमा भन्न चाहनुहुन्छ?
अब यो अब के भने यो अलिकति सेल्फ एक्सप्लेनेटरी नै छ होइन।
हजुर,
पारिवारिक पुनर्मिलन भनेपछि अब तपाईँको चाहिँ कसरी परिवारलाई युनाइट गर्ने, परिवारलाई कसरी एक ठाउँमा राख्ने, विभिन्न किसिमको तपाईँको चाहिँ अब फ्यामिली पेटिसनदेखि लिएर अब अन्य किसिमको, जस्तो अब तपाईँको चाहिँ रिफ्युजीकै केसमा पनि रिफ्युजीमा पनि फ्यामिली पेटिसन हुन्छ। तपाईँको चाहिँ श्रीमान या श्रीमतीले यहाँ रिफ्युजी स्ट्याटस एसाइली स्ट्याटस पाउनुभयो भने परिवारलाई लिएर आउनु पर्यो, नभए चाहिँ आफू मात्रै यहाँ सुरक्षित भएर परिवारलाई चाहिँ आफ्नै मुलुकमा समस्यामा राखेर त्यसको कुनै औचित्य हुँदैन। त्यो नै भन्नु खोज्यो।
हरेक प्रकारका आप्रवासी नीतिबाट परिवारलाई तोड्ने होइन, जोड्नेतिर जोड्ने
त्यो एउटा चाहिँ परिवारलाई होपफुली उसले अब अलिकति भिसा कङ्ग्रेसले चाहिँ भिसा चाहिँ इन्क्रिज गरिदियो भने राम्रो हुन्थ्यो फ्यामिली पिटिसन। जस्तो अघि एकजना बहिनीले भन्नुभयो फोर्थ प्रिफरेन्स सिब्लिङले अब सिब्लिङलाई फाइल गर्दाखेरि 14.5 वर्ष कुर्नुपर्छ। अब त्यो ब्याकलग अलिकति त्यसमा चाहिँ फोर्थ प्रिफरेन्सलाई अलिकति भिसा बढाइदियो भने त त्यो कमसेकम 6 वर्ष 5 वर्ष झारिदियो भने पनि ठुलो कुरो हुने थियो। अब यस्तै किसिमको पारिवारिक मिलनको कुराहरू त्योहरू हो। अब होपफुली त्यो अब यो अरे अब नयाँ जुन अब के अरे सिटिजनसिप एक्ट अफ 2021 भन्ने जुन निक्लेको छ त्यो धेरै बृहत छ। त्यसमा हामी कुनै स्पेसल कुनै प्रोग्राम गरौँला। फेरि एउटा कुरा के छ भने त्यो अहिले चाहिँ अलिक प्रिमच्योर नै छ। अहिले धेरै त्यसको बारेमा कुरा गर्दाखेरि पनि मान्छेहरूको एउटा के भने मानस पटलमा अलिकति भिन्नै किसिमको चाहिँ एउटा चाहिँ इम्प्रेसन पर्ला या चाहिँ अब हुँदै नभएको कुरालाई अहिले नै भइसक्यो भने जस्तो पनि हुन्छ।
फल्स होप मात्रै,
त्यस कारण मलाई चाहिँ त्यसमा
फल्स होप हुन सक्छ मान्छेहरूलाई, त्यो फल्स होप अहिले नै।
फल्स होपहरू चाहिँ भएको राम्रो होइन। र किन जब कानुन आएपछि ब्ल्याक एन्ड व्हाइट हामीले भनिहाल्छौँ यस्तो कानुन हो, यस्तो किसिमको यसको एलिजिबिलिटी यस्तो हुन्छ, यो मान्छेले पाउँछ, यो मान्छेले पाउँदैन। जसैले हामीले टिपिएसमा पनि टिपिएस आएदेखि त्यसको चाहिँ छिनोफानो गऱ्यौँ, टिपिएस कसले पाउने कसले नपाउने, कसले चाहिँ त्यो रिरजिस्ट्रेसन गर्न पाउने, कसले चाहिँ अब लेट रजिस्ट्रेसन कसरी गर्न पाउने इत्यादि कुराहरू हामीले गऱ्यौँ भने त्यस्तै किसिमले यो नयाँ अब बिल आयो भने हेर्दाखेरि अति राम्रो बिल छ, तर अब यो अलिक अपिल ब्याटल नै छ यो बिललाई, यसको विषयमा हामी कुरा गर्ने नै छौँ।
हो, कसरी अगाडि बढ्छ हामीले यसको चिरफार गर्नेछौँ।
Let's hope it will happen.
र एसाइलम एप्लिकेन्ट्स एडभान्स परोलबाट विदेश जान ठिक होला भन्नुभएको छ।
फेरि भन्नुहोस् त।
असाइलम एप्लिकेन्ट्स एडभान्स परोलबाट विदेश जान ठिक होला भनेर सोध्नुभएको।
अब एसाइलम एप्लिकेन्ट्सले अब एडभान्स परोल पाउने प्रोभिजन छ, तर उसको चाहिँ केस चाहिँ तपाईँको चाहिँ एसाइलम अफिसमै पेन्डिङ छ भने मात्रै पाउँछ। रिमुभल प्रोसिडिङमा कोर्टमा गइसक्नु भएको छ भने पहिलो कुरो तपाईँलाई चाहिँ एडभान्स परोल दिँदैन उनीहरूले, जतिसुकै इमर्जेन्सी भए पनि। त्यो चाहिँ that's the ल है। अब कुरो के आउँछ भने विदेश जाने कुरामा तपाईँको एउटा भोलि केस पेन्डिङ छ र तपाईँले विदेश ट्राभल गर्नुहुन्छ या भन्ने अन्य मुलुकहरू जानुहुन्छ, नेपाल बाहेक तपाईँ अब इन्डिया जानुभयो या चाहिँ अब थाइल्यान्ड जानुभयो, अन्य कन्ट्री जानुभयो भने समस्या के हुन्छ भने तपाईँको केस चाहिँ भोलि अलिकति कमजोर होला कि, किनभने तिमीलाई अन्य मुलुकमा जाने तिमीलाई पोसिबिलिटी थियो, तिमी त्यहाँ गएर चाहिँ अब एक महिना कति तिमी घुमेर आएछौ भन्ने किसिमको पनि समस्याहरू यो चाहिँ अब अपोजिङ पार्टी भन चाहिँ तपाईँ गभर्मेन्ट काउन्सिलरले या चाहिँ अब भोलि असाइलम अफिसरले इन्टरभ्यू लिँदाखेरि पनि तिमी त विदेश गएर आएर छौ, तिमीलाई त त्यहीँ बसाइ भइहाल्थ्यो, किन अमेरिका आउनु पर्यो भन्ने किसिमको कुराहरू आएर चाहिँ केसमा कमजोरी आउला कि भन्ने चाहिँ एउटा त्यो एउटा हामी चाहिँ एउटा चाहिँ भनौँ न ट्याक्टिक्सको कुरा गर्दाखेरि र चाहिँ अब जजको या चाहिँ एसाइलम अफिसरको चाहिँ एउटा मानसिकतालाई विचार गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलिकति डिस्क्रेसनरी कुरामा जानु सक्छ यो, त्यस कारण अलिकति केयरफुल हुनु होला। अब जानै पर्ने भयो, एकदमै चाहिँ इमर्जेन्सी पर्यो, that's a different story, घरमा केही भयो या कुनै ठाउँमा, तर चाहिँ त्यसै घुम्नलाई जाउँ भनेर चाहिँ त्यो चाहिँ अलिकति नगरे पनि नगरेको खण्डमा राम्रो।
हजुर। अमेरिकी नागरिकको प्यारेन्ट्सहरू, सिब्लिङ्सहरूको लागि रोकिएको इन्टरभ्यूको कुराहरू धेरैले गर्नुभएको छ। दूतावासले क्रमशः उहाँहरूको इन्टरभ्यू लिएको र भिसा जारी गरिराखेको छ र अब मार्चपछि पनि उहाँहरूले चाहिँ भिसा पाउने अपेक्षा गर्न सकिन्छ। हामीले यसबारेमा अघि पनि जानकारी गरायौँ। प्यारेन्ट्सहरूको इन्टरभ्यू डेट वेटिङमा भएको कुराहरू के हुँदैछ, कसो हुँदैछ भनेर सोध्नु भएको छ। उहाँहरूलाई चाहिँ अहिले अब इन्टरभ्यूको मिति दिएर, इन्टरभ्यूको मिति स्केड्युल गरेर क्रमशः बोलाइरहेको छ। एम्बेसीले फेज चरणबद्ध रूपमा चाहिँ त्यो भिसा इन्टरभ्यू गर्ने, पूर्ण रूपमा नखुले पनि त्यसमा चाहिँ बोलाइरहेको छ र भिसा पनि जारी भइरहेको छ, त्यसमा प्रतीक्षा गर्नुहोला। र DV 21 को इन्टरभ्यू स्टार्ट कहिले हुन्छ भनेर सोध्नुभएको छ। अहिलेसम्म हामीलाई कुनै जानकारी प्राप्त भएको छैन। त्यो जानकारी प्राप्त हुनासाथ हामीले यहाँहरूलाई खसोखास मार्फत पनि र लाइभ सेसनहरू मार्फत पनि जानकारी गराउने छौँ। र त्यसै गरी डिभी स्पोन्सरको बारेमा पनि I-130 approve भइसक्यो, 10014 प्रोक्लेमेसन रिभोक भएपछि को नयाँ बिल अनुसार के कस्तो हुन्छ भनेर सोध्नु भएको छ। यसको बारेमा हामीले बृहत अघि नै जानकारी गराइसक्यौँ। I-130 approve भइसक्यो र तपाईँ एलिजिबल हुनुहुन्छ भने इन्टरभ्यूको लागि क्रमशः तपाईँको पालो आउन सक्छ, भिसा करेन्ट छ भने। उहाँ चाहिँ एउटा क्वेसन सोध्नुभएको छ, उहाँ चाहिँ अमेरिकी नागरिक हुनुहुँदो रहेछ, उहाँले चाहिँ I-130 आफ्नो प्यारेन्ट्सहरूको लागि चाहिँ फाइल गर्नुभएको रहेछ, तर डिनाइ भयो। 28 अगस्त 2020मा डिनाइ भयो, किनभने उहाँले चाहिँ आफ्नो बर्थ सर्टिफिकेट पठाउनु भएन र उहाँले चाहिँ अपिल गर्नुभयो थप डकुमेन्टसहित आफ्नो बर्थ सर्टिफिकेट चाहिँ 5 सेप्टेम्बर 2020मा पठाउनु पनि भयो। अब चाहिँ यो प्रोसेस चाहिँ कति समय लाग्ला एप्रुभ हुनको लागि, प्यारेन्ट्सहरूको ग्रिन कार्ड एप्रुभ हुनको लागि भनेर एउटा क्वेसन सोध्नु भएको छ। त्यसै गरी अर्को चाहिँ उहाँले चाहिँ त्यो प्रोसेस I-130 प्रोसेसलाई चाहिँ ड्रप अफ गरेर प्यारेन्ट्सहरूलाई चाहिँ भिजिट भिसामा 22सम्म भिजिट भिसामा ल्याउन सकिएला कि नसकिएला, फेरि यसले चाहिँ कुनै इमिग्रेसन ट्रबल हुने हो कि भनेर पनि सोध्नु भएको छ।
अब यसमा दुईवटा कुरा छ तपाईँले दुईवटा कुरा बताउनु भयो। एउटा चाहिँ I-130 file गर्नुभयो, तर फर सम रिजन तपाईँको I-130 deny भयो, त्यहाँ चाहे त्यो बर्थ सर्टिफिकेट थिएन या कुनै मिसिङ एभिडेन्सको कारण उनीहरूले डिनाइ गरिदियो, गएर तपाईँले अपिल गर्नुभयो। अब तपाईँले अपिलमा कुरे पनि हुन्छ, त्यो अपिलमा अब तपाईँको 6 महिनादेखि 7 महिना 8 महिना कुन चाहिँ सर्भिस सेन्टरमा या तपाईँले कुन ठाउँमा चाहिँ अपिल गर्नुभएको, it depends on that. तपाईँले मोसन टु रिओपन फाइल गर्नुभयो कि या चाहिँ अपिलै फाइल गर्नुभयो, त्यसमा फरक पर्छ। अब लयर राखेर गर्नुभयो कि या चाहिँ लयरको हेल्पबाट हो कि या आफैले गर्नुभयो, प्रोसेस गर्नुभयो, त्यो थाहा भएन। तर के भने तपाईँको अब दुईवटा अप्सन छ, एउटा चाहिँ त्यो अपिललाई विथड्र गरेर नयाँ I-113 file गर्न सक्नुहुन्छ, या नभए अपिललाई नै कुरेर चाहिँ प्रायोरिटी डेट पुरानो हुने भएको गर्दाखेरि तपाईँले पुरानै अपिललाई पनि पर्स्यु गरेर त्यो I-130 एप्लिकेसनलाई या पिटिसनलाई चाहिँ तपाईँले त्यसलाई कुरे हुन्छ। अब कुरो आयो के भने चाहिँ तपाईँले होइन अब यो I-130 धेरै लम्बा तान भयो, अब यसलाई चाहिँ अब मैले चाहिँ विथड्र गर्ने या खतम गरेर बुवा आमालाई चाहिँ अब अहिले चाहिँ टुरिस्ट भिसामा ल्याउने कि भनेर कुरा गर्नुभयो भने अब समस्या यहाँ के छ भने अब तपाईँको बुवा आमालाई चाहिँ यहाँ पर्मानेन्टली अमेरिकामा ल्याउने भन्ने तपाईँको इन्टेन्सन खुलिसकेको छ अहिले भन्दाखेरि युएससिआइएसले स्पष्ट रूपमा थाहा पाइसकेको छ कि तपाईँले चाहिँ बुवा आमालाई टुरिस्ट भिसामा 2-4 महिना घुमेर जाने या यसो यसो घुम्ने ठाउँहरू घुम्ने, यसो चाहिँ रमणीय दृश्य हेरेर फर्किने भन्ने कुरो भन्दाखेरि पनि सधैँको लागि आउने हो। यो चाहिँ सायद यो ब्याकडोर चाहिँ एउटा पोलिसी, ब्याकडोर ट्रिक चाहिँ यो अपना हो कि भन्ने कुरो चाहिँ युएस एम्बेसीले सोच्न सक्छ। किनभने डेफिनेटली उहाँहरूलाई क्वेसन आउँछ, तिमीलाई कसैले चाहिँ इमिग्रेन्ट भिसा फाइल गरेको थियो भन्ने चाहिँ तपाईँको त्यो DS-160मै चाहिँ त्यो क्वेसन हुन्छ।
फर्म भर्दा नै उपलब्ध गराउनुपर्छ।
अब गरेको थियो भन्दाखेरि उहाँले गरेको थिएँ भन्नु पऱ्यो, थिएन भन्यो भने त फेरि फ्रडमा पर्छ, लाइफ लङै खतम हुन्छ। त्यस कारण ढाँट्नु चाहिँ हुँदैन। हेर्नुहोस्, इमिग्रेसनमा कहिले पनि ढाँट्नु हुँदैन, सत्य सत्य भन्यो भने बरु माफी माग्नु पाइन्छ है। त्यस कारण के भने अब डुअल इन्टेन्ट भइसक्यो यहाँ, किनभने उहाँहरू सधैँको लागि आउने भन्ने किसिमको एउटा चाहिँ त्यो पहिलाको निवेदनले देखाएले गर्दाखेरि अब टुरिस्ट भिसा पाउनलाई अलिक गाह्रो गाह्रो होला। किनभने चाहिँ टुरिस्ट भिसामा तिमीलाई टेक्निकली हामीलाई दिनु मिल्दैन, किनभने तिम्रो चाहिँ फर गुडको लागि अमेरिका चाहिँ रेजिडेन्ट भएर जाने तिम्रो चाहिँ इन्टेन्सन हामीले थाहा पाइसकेका छौँ। त्यसकारण अब तिमी त्यही पर्स्यु गर, तिमीलाई टुरिस्ट भिसामा जान मिल्दैन भनेर चाहिँ डिनाइ गर्ने चान्सेस चाहिँ एकदमै हाई छ। त्यसकारण अब तपाईँले
हजुर, 21को लास्टमा केस भएको के हुन्छ भनेर सोध्नु भएको छ। लास्टमा केस भएको त अलिकति आशा अलिक कम हुने भयो, ढुक्क भएर बस्न सकिने अवस्था भएन। त्यसै गरी धेरै क्वेसनहरू छ हामीसँग, म क्रमशः केही क्वेसनहरू चाहिँ प्रतिनिधिमूलक र हामीले जवाफ नदिइसकेका क्वेसनहरू चाहिँ लिने कोसिस गरिरहेको छु। मेरो वाइफको भिजा क्लास F21 हो, नेसनल भिजा सेन्टरले डकुमेन्ट्री क्वालिफाइड भनेर म्यासेज सेन्ड गरेको पनि एक वर्ष भयो, अब इन्टरभ्यूको डेट आउन कति समय लाग्छ होला भनेर सोध्नुभएको छ। यसको पनि हामीले जवाब दिइसकेका छौँ। क्रमशः इन्टरभ्यूहरू स्केड्युल भइरहेको छ। अब चाहिँ मार्च वाइफ चाहिँ उहाँको वाइफ हुनुहुँदो रहेछ, सिटिजन हुनुहुन्छ कि ग्रिन कार्ड होल्डर हुनुहुन्थ्यो त्यो खुलाउनु भएको छैन। अब ग्रिन कार्ड होल्डरै भए पनि इन्टरभ्यू चाहिँ अब स्केड्युल हुने सम्भावना चाहिँ छ। र त्यसै गरी रिजर्भ भिसा 9095 9095 रिजर्भ भिसाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ, अघि लसुटको बारेमा भनिसकेका छौँ। अहिले त्यो अमेरिकी सरकारले पालना गरिसकेका छैन, अब कसरी पालना गर्छ अन्तिम डिसिजन अदालतको आइसकेपछि त्यो हेर्न बाँकी नै छ। हामीले अवश्य पनि अपडेट गराउनेछौँ र तपाईँहरू जसले भिसा पाउनुभएको छैन 9095 भित्र तपाईँहरू पनि पढ्नुहोस् भन्ने हाम्रो अपेक्षा छ। रिजर्भ भिसाको बारेमा धेरै क्वेसनहरू रहेछ। त्यसै गरी ग्रिन कार्ड होल्डरले प्यारेन्ट्सको लागि चाहिँ B1 B2 visa apply गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। अहिले खुलेको छैन, नियमित भिसा सेवा खुलेको छैन। पहिला पाउनुभएको थियो भने रिन्यू गर्न चाहिँ मिल्यो, नयाँ भिसा चाहिँ अहिले जारी भएको छैन इमर्जेन्सी बाहेक B1 B2 को सन्दर्भमा। काठमाडौँको एम्बेसीबाट, अरू एम्बेसीमा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसै गरी एसाइलम एप्लाई गरेको 5 वर्ष भयो, इन्टरभ्यू आएको छैन भन्ने कुरा हामीले अघिदेखि नै बताइराखेका छौँ। यो चाहिँ पेन्डिङ असाइलमको बारेमा धेरैले सोध्नु भएको छ, इन्टरभ्यू कुरिरहनु भएको छ। तपाईँहरूको छिटो इन्टरभ्यू आओस् हामी चाहन्छौँ। त्यसै गरी असाइलम पेन्डिङ केसकै बारेमा हामीलाई असाध्यै धेरै क्वेसनहरू सोध्नु भएको रहेछ। र great program, salute to both sir, thank you for giving such qualified information भन्नुभएको छ, धन्यवाद। त्यसै गरी हजुर सरिता रेग्मीले सिब्लिङ पेटिसनको बारेमा सोध्नुभएको छ।
धन्यवाद।
सिब्लिङ पेटिसन 2012मा एप्रुभ भएकोहरू अझै कति कति कुर्नु पर्ला भनेर सोध्नु भएको छ एडजस्ट गर्नको लागि।
12मा अप्रुभ होइन, फाइल गरेको दिनदेखि प्रायोरिटी डेट हुन्छ।
भिजिट भिसामा आएर एडजस्ट गर्न मिल्ला कि नमिल्ला भनेर पनि सोध्नु भएको छ।
हजुर,
12मा एप्रुभ भएको कति समय कुर्नु पर्ने र भिजिट भिसामा आएर एडजस्ट गर्न मिल्ला कि नमिल्ला भनेर सोध्नु भएको छ।
अब के छ भने चाहिँ सिब्लिङ भिसा चाहिँ अलिकति ट्रिकी हुन्छ, किनभने त्यो कहिले करेन्ट हुन्छ भन्ने थाहा हुँदैन। तर 12मा अप्रुभ भयो भने फाइल गरेको सायद त्यो 1-2 वर्ष अगाडि हो भने तपाईँहरूले के गर्नुहोस् भने चाहिँ प्रायोरिटी डेट चाहिँ जुन दिन इमिग्रेसनले चाहिँ एप्लिकेसन चाहिँ प्राप्त गरेको त्यो टचडाउन भएको डेट चाहिँ त्यो चाहिँ प्रायोरिटी डेट हो। अप्रुभ चाहिँ पछि हुनसक्छ, 6 महिना पनि लाग्न सक्छ, 1 वर्षमा लाग्न, 2 वर्षमा लाग्न सक्छ। तर के भने चाहिँ जुन दिन टचडाउन गरेको छ त्यो दिन चाहिँ तपाईँको प्रायोरिटी डेट हो। त्यहाँबाट हेर्नु होला, त्यहाँबाट चाहिँ 14 वर्षको टाइम लागेको छ। त्यस कारण तर बिचमा अब टुरिस्ट भिसामा आउने नआउने चाहिँ अघि मैले अर्को एकजना प्रश्नकर्तालाई भने जस्तै के भने चाहिँ इमिग्रेन्ट भिसा चाहिँ फाइल गरिसकेको छ भने त्यो बेनिफिसियरीले युएस एम्बेसीमा भिसा लिनलाई अलिक गाह्रो गाह्रो होला, किनभने ढाँट्न मिल्दैन र उनीहरूले सिस्टममा देखिसकेको हुन्छ। त्यसकारण के भने तिमी इमिग्रेन्ट भएर नै अमेरिकामा जाने प्लान रहेछ, तिमी टुरिस्ट कसरी हुन्छौ भनेर पनि त्यो प्रश्न आएर चाहिँ भिसा डिनाइ हुने चान्सेस हाई भएकोले गर्दाखेरि, तर ट्राई गर्दाखेरि केही बिग्रिँदैन, ढाँट्नु चाहिँ हुँदैन, ट्राई गर्नु। अब कुनै जरुरी काम पर्यो, कुनै कारणवशले चाहिँ म अहिले 2-4 महिनालाई गएर आउने भन्यो भने त्यो एक्सेप्सनमा चाहिँ भिसा दिएको पनि छ, नदिएको चाहिँ होइन। उनीहरूले सबै बताउँदाखेरि मलाई यस्तो काम हो, म 2 महिनालाई गएर आउने हो, मेरो भिसा अहिले आउँदैन, मेरो सिब्लिङले फाइल गरेको भिसा त अर्को 10 वर्ष लाग्छ भन्यो भने उहाँहरूले चाहिँ ठिकै छ तिमीले सत्य सत्य भन्यौ भनेर पनि भिसा दिएको पनि एक दुईवटा इक्जाम्पल हामीसँग छ। तर हामी प्रायः जसो चाहिँ वार्न गर्छौँ के भने चाहिँ यस्तो सिब्लिङ भिसा फाइल गर्ने भने यदि F1मा भाइ बहिनी आउनु लागेको छ भने तिनीहरूलाई चाहिँ सिब्लिङ भिसा फाइल नगर्नु, किनभने त्यो एउटा चाहिँ 15 वर्ष पछाडि आउने भिसाले उसको चाहिँ कलेजमा या F1मा आउने चाहिँ एउटा अपर्च्युनिटी गुमाउन सक्छ। त्यस कारण it's very important, we have to be very careful what we are doing. त्यस कारण त्यो पुरै प्लान एन्ड प्रोजेक्सन चाहिँ गरेर गर्नुपर्ने हुन्छ। त्यस कारण अब सिब्लिङ भिसा पेन्डिङ छ भन्दैमा भिसा टुरिस्ट भिसा लिएर आउँदाखेरि पनि त्यसले अब थेग्न सक्छ सक्दैन। अब F1मा आउनुभयो भने त डेफिनेटली 4-5 वर्ष 8-10 वर्ष पनि F1मा बन्न सकिन्छ। होपफुली पछि गएर त्यसैबाट एडजस्ट पनि हुनसक्छ, तर इलिगल हुन पाइएन।
अघिको छ युएससिएसले प्यारेन्टको केही प्रमाण नपुगेको भनेर डिनाइ गरिदियो, डिएनए टेस्टिङको रिपोर्ट र अन्य डकुमेन्ट मागेको थियो। अघि चाहिँ बर्थ सर्टिफिकेटको कुरा थियो, अहिले डिएनए टेस्टिङको चाहिँ मागेको रहेछ, तर कोरोनाको कारणले गर्दा डिएनएको रिपोर्ट पुऱ्याउन सकिएन। अब के गर्नु पर्ला, फेरि अप्लाई गर्दा के गर्नुपर्छ भनेर सोध्नु।
अब यसो गर्ने, फेरि एप्लाई गर्ने, पुरानो तपाईँको अब अपिल गरे भए पनि हुन्थ्यो या मोसन फाइल गरे भए पनि हुन्थ्यो। तपाईँको वकिल थियो भने उहाँले सायद सल्लाह गर्न सक्नुहुन्थ्यो। अब त्यो आफैले गर्नुभयो होला या केही कारणले त्यो डिनाइ भयो, डिनाइ भएपछि त्यो it's over. अब नयाँ I-130 petition फेरि फाइल गर्नुहोस्, तर के भने चाहिँ उल्लेख चाहिँ गर्नु होला पहिला पनि फाइल गरेको थियो भने।
हजुर। नमस्ते सर, यो भिसा एप्लाई गर्दा वाइफ र बेबीले नेपालबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको छ।
तपाईँको you visa file गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यो यु भिसाको एउटा 918 सप्लिमेन्ट भन्ने हुन्छ, you have to file that for your children. तपाईँको जस्तो अब वाइफ र बच्चा डिपेन्डेन्ट तपाईँको बेनिफिसियरीहरू छ, डिपेन्डेन्टहरू छ भने चाहिँ तपाईँले you visa file गर्दाखेरि नै त्यस्तो सप्लिमेन्ट फाइल गर्नुभयो परिवारको लागि भने चाहिँ तपाईँको you visa approve भयो भने अनि उहाँहरूको लागि चाहिँ एम्बेसीमा चाहिँ फेरि यु भिसाको प्रोसेसिङ हुन्छ। यो वास्तवमा एकदमै इफेक्टिभ भिसा हो, यसले चाहिँ परिवारलाई आउन सजिलो हुन्छ। तर के भने चाहिँ अलिकति राम्रोसँग केस गर्नु होला। तर के भने तपाईँको वाइफ र बच्चाहरू अन्डर एज चिल्ड्रेन र वाइफलाई चाहिँ तपाईँको you visa approve भयो भने त्यो यु भिसाको आधारमा उहाँहरू पनि आउन सक्नुहुन्छ, यु भिसाको डिपेन्डेन्ट भिसामा चाहिँ अमेरिका प्रवेश गर्न सक्नुहुन्छ र इभेन्चुअली ग्रिन कार्ड पनि पाउनुहुन्छ उहाँहरू।
हजुर, र मेरो I-130 पहिले नै अप्रुभ भइसकेको छ र म अमेरिका आइसकेको छु। मैले मेरो स्टेटस I-485मा चेन्ज गरेर फर्दर प्रक्रियाको लागि कुर्न सक्छु कि सक्दिनँ भनेर सोध्नुभएको छ। तर कुन क्याटेगोरीको आधारमा उहाँले फाइल गर्नुभएको थियो र भिसा करेन्ट छ छैन, खुलाउनु भएको छैन, यसबारेमा केही जानकारी दिनुहुन्छ?
म उहाँलाई के भन्छु भने उहाँको हेर्दाखेरि अलिकति पोसिबिलिटी देख्छु, तर के भने तपाईँले आफैले गर्ने जमर्को नगर्नु होला, कुनै पनि एउटा अनुभवी कानुन व्यवसायको सहयोग लिएर गर्नुभयो भने राम्रो होला। तपाईँ जुन ठाउँमा हुनुहुन्छ आफ्नो लोकल लयर खोजेर त्यहाँबाट गर्नु होला, तपाईँको चान्सेस चाहिँ मैले भएको जस्तो लाग्यो।
तर उहाँ कुन क्याटेगोरीमा I-130 approve भएको हो र उहाँको भिसा करेन्ट छ कि छैन त्यो क्याटेगोरीमा, त्यो पनि चेक गर्न जरुरी हुन्छ।
हजुर हजुर।
बाबा आमा ग्रिन कार्ड होल्डर हो, नेपाल उहाँ हुनुहुन्छ, भुटनिस नेपाली हो उहाँहरू। म भुटनिससँग यता आएको 11 वर्ष भयो। मेरो बाबा एकदम क्रिटिकल बिरामी हुनुहुन्छ, त्यही भएर दाजु ल्याउने कोसिस गरेको छु, कति समय लाग्छ होला प्लिज भनिदिनुहोस् न भनेर सोध्नु भएको छ।
मेरो विचारमा बुवा आमा यहीँ हुनुहुन्छ होइन?
हजुर,
अनि यहीँ हुनुहुन्छ। अब उहाँले दाईलाई चाहिँ अब टुरिस्ट भिसामा या केही भिसामा चाहिँ ल्याउने प्लान गर्नुभयो होला। त्यसको लागि त अब युएस एम्बेसीमा तपाईँहरूले अब क्रिटिकल सिचुएसन छ या इमर्जेन्सीको लागि, जस्तो अघि हामीले लेन्थी डिस्कसन गऱ्यौँ कि युएस एम्बेसीले चाहिँ प्रायोरिटाइज गरेको छ, कुन भिसालाई चाहिँ बढी प्रायोरिटी दिने, कुनलाई कुन ग्रुपलाई दिने भनेको छ।
हजुर।
जस्तै इमर्जेन्सीको लागि र इमर्जेन्सी सिचुएसनमा परेको व्यक्तिहरूको लागि या त्यस्तो किसिमको एउटा परिस्थितिमा परेको मान्छेहरूले चाहिँ इमर्जेन्सी भिसाको लागि चाहिँ रिक्वेस्ट गर्नुभयो भने सायद उहाँको दाइलाई दिनु सक्छ। तर अब दिने नदिने
उहाँको बुवा चाहिँ एकदम क्रिटिकल बिरामी हुनुहुन्छ भने चाहिँ उहाँले युएस एम्बेसी काठमाडौँमा चाहिँ इमर्जेन्सी भिजिटर भिसाको लागि बुवा आमाको लागि रिक्वेस्ट गरेर उहाँ बुवा आमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखियो।
हजुर सम्भावना देखियो र मेडिकल रेकर्ड पनि लानु होला।
हजुर, मेडिकल रेकर्ड लगायतको प्रमाणहरू चाहिँ उहाँहरूले पेस गर्न आवश्यक हुने भयो। र त्यसै गरी हामीले यो विविध जानकारीहरू दिइराखेका छौँ र कतिपय क्वेसनहरू चाहिँ अगाडि नै एन्सर गरिसकेको छ। हामीसँग अब थोरै समय पनि छ, त्यस कारणले म केही प्रतिनिधिमूलक क्वेसनहरू चाहिँ लिन खोजिरहेको छु। आमा बुवा अमेरिकामै भएको सिचुएसनमा, अमेरिकी नागरिकको आमा बुवा अमेरिकामै भएको सिचुएसनमा चाहिँ I-130 र I-485 सँगसँगै फाइल गर्न मिल्छ कि मिल्दैन, भर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन सोध्नु भएको छ।
अब युएस सिटिजनको प्यारेन्ट्स हुनुहुन्छ भने I-130 I-4 एउटा सँगसँगै फाइल गरेको हुन्छ आमा बुवा। तर क्वेसन के आउँछ, आमा बुवा कसरी आउनुभयो? डेफिनेटली उहाँहरू भिसामा आउनुभएको छ भने उहाँहरूले चाहिँ I-130 I-485 concurrently file गर्न मिल्छ। त्यो गरेकोमा राम्रो पनि हो।
हजुर, डिभी डाइभर्सिटी भिसाको भिसामा अमेरिका आइसकेपछि ग्रिन कार्ड हातमा नआउँदै फर्किन मिल्छ कि नै भनेर, अनि रिइन्ट्री हुन पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ। डिभीको त अब अहिले आउनै यस्तो गाह्रो भइरहेको छ, फेरि ग्रिन कार्ड नआइकन फर्किने कुरा गर्दै हुनुहुन्छ। अलिकति यसबारेमा के भन्न चाहनुहुन्छ?
अब मैले अघि पनि उहाँले भन्दै हुन्थ्यो ग्रिन कार्ड आएको छैन, म जानु पाउँछु कि पाउँदैन भन्नु, तर मैले के भने अहिलेको यो अन्यलको सिचुएसनमा विभिन्न रेस्ट्रिक्सन हुन्छ, विभिन्न एजेन्सीहरू तपाईँले डिल गर्नुपर्ने हुन्छ। Not only अब सिबिपी र युएससिआइएसको कुरा होइन, भोलि गएर चाहिँ एयरलाइन्सदेखि लिएर विभिन्न अन्य अन्य मुलुकको चाहिँ के अरे अब इमिग्रेसनसम्म डिल गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ अमेरिका यो सारा कुराहरू थाहा हुँदैन उनीहरूलाई। त्यस कारण उनीहरूले स्ट्रेट फरवर्ड के खोज्छ भन्दाखेरि "Where is your green card?" भन्ने कुरा आउँछ। त्यस कारण चाहिँ ग्रिन कार्ड चाहिँ हातमा नपरिकन तपाईँहरू त्यो फेरि बिचमा गएर अर्को समस्यामा नपर्नु होला। I think it's very important.
Sir, interview इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ भनेर सोध्नु भएको छ। दूतावासमा नेपालीमा पनि हुन्छ। यहाँ चाहिँ के छ, यहाँको इन्टरभ्यूहरू, इमिग्रेसनको युएससिआइएसको इन्टरभ्यूहरू चाहिँ अलिकति बताइदिनुहोस्। यहाँ चाहिँ कुन कुन इन्टरभ्यूहरूमा चाहिँ इन्टरप्रेटर लैजान पाइन्छ?
अब यस्तो छ, यहाँ के छ भने इन्टरप्रेटर चाहिँ डेफिनेटली तपाईँले युटिलाइज गर्नु। सिटिजनसिपको इन्टरभ्यूमा चाहिँ इन्टरप्रेटर हुँदैन। तपाईँले अङ्ग्रेजी चाहिँ राम्रोसँग बोल्ने, पढ्ने, सुन्ने, बुझ्ने तपाईँको टेस्ट हो। त्यस कारण त्यसमा इन्टरप्रेटर हुँदैन, त्यसमा कन्फ्युज नहुनु होला। तर के भने चाहिँ तपाईँको जस्तो I-130को तपाईँ इम्प्लोइमेन्ट बेस्ड अब ग्रिन कार्डको चाहिँ अब इन्टरभ्यूहरू हो भने चाहिँ प्रायः जसो सबै फिल्ड अफिसहरूले उनीहरूले चाहिँ इन्टरप्रेटर चाहिँ अब न्युयोर्क बाहेक अरू अन्य ठाउँमा चाहिँ लिएर जान पाइन्छ। आफ्नो इन्टरप्रेटर लिएर गयो हुन्छ, नभए कति आफ्नो इन्टरप्रेटर छैन भने चाहिँ उनीहरूले चाहिँ टेलिफोनिक इन्टरभ्यू पनि व्यवस्था गर्छ। र न्युयोर्क फिल्ड अफिसमा, स्पेसली न्युयोर्क म्यानह्याटन यो फिल्ड अफिसमा चाहिँ के छ भन्दाखेरि बाहिरदेखि आफ्नो इन्टरप्रेटर लानु पाइँदैन। यो नेपाली इन्टरप्रेटर एकदमै गाह्रो छ पाउनलाई र धेरैचोटि त्यहाँ एजर्न हुने पनि धेरै चान्सेस भइरहेछ। किन भन्दाखेरि तपाईँको अब इन्टरप्रेटर खोज्यो, इन्टरप्रेटर पाइँदैन। त्यसपछि अनि टेलिफोनिक खोज्यो, अनि त्यसपछि घन्टौँ कुर्दाखेरि पनि कहिलेकाहीँ पाइँदैन, किनभने नेपाली इन्टरप्रेटरहरूको अलिक स्क्यार्स, जस्तो चाइनिज, स्पेनिस, इभन हिन्दी प्रशस्त पाइन्छ, तर के भने चाहिँ नेपाली नपाउने भने गाह्रो छ।
त्यसपछि चढ्ने।
तर तपाईँलाई कुनै पनि इन्टरभ्यूमा चाहिँ इङ्ग्लिसमा तपाईँ बोल्न सक्नुहुन्छ भने इङ्ग्लिसमा आफूले चाहिँ म इङ्ग्लिसमै चाहिँ के अरे इन्टरभ्यू दिन्छु भनेर भन्न पाइन्छ। तर अब इङ्ग्लिस कमजोर छ भने चाहिँ त्यो चाहिँ अब अलिअलि अलिअलि अङ्ग्रेजी जाने भने म बोल्छु भन्ने चाहिँ आँट नगर्नु, किनभने सानो मिस्टेक भयो भने तपाईँ केसलाई हर्ट हुन्छ। त्यस कारण के अरे उनीहरूको चाहिँ इमिग्रेसनको दायित्व हो कि उनीहरूले चाहिँ प्रपर भाषामा उसको चाहिँ अब उसको जुन चाहिँ अब नेटिभ डायलेक्ट छ, नेटिभ ल्याङ्ग्वेज छ, त्यो भाषाको चाहिँ इन्टरप्रेटर चाहिँ उनीहरूले दिनै पर्छ। यो कानुन हो।
हजुर, अमेरिकी नागरिकताको आवेदन बाहेक अरू सबै आवेदनहरूमा उहाँले नेपालीमा इन्टरभ्यू दिन सक्नुहुने भयो।
त्यस कारण चाहिँ जबरजस्ती इङ्ग्लिसमा दिन पाइन्छ। हजुर,
दूतावासमा पनि पाइयो, यता पनि पाइयो। र यो प्रश्नपछि मेरो बुढी बच्चाको लागि नेपाल एम्बेसीमा इन्टरभ्यू दिँदा मेरो कुन वर्षको आम्दानी देखाउनु पर्छ, पहिलाकै हुन्छ कि हालचालकै चाहिन्छ भनेर सोध्नु भएको छ।
तपाईँको अब अहिले 2020को तपाईँले चाहिँ ह्यान्डी गरेर राख्नु होला, किनभने अब प्रायः सबैले ट्याक्स रिटर्न फाइल भइसक्यो। हुन चाहिँ अब अप्रिल 15सम्म टाइम छ, तपाईँले त्यो एक्सक्युज चाहिँ गर्न सक्नुहुन्छ। अहिले 2020को फाइल भएको छैन, 19को मात्रै देखाउँछु कि भनेर त्यो पनि गरे हुन्छ। तर के भने चाहिँ अब धेरै क्लोज भएकोले गर्दाखेरि र अहिले पब्लिक चार्जको पनि धेरै अब यो ल भएकोले गर्दाखेरि एम्बेसीले पनि तपाईँको पब्लिक चार्जको उनीहरूको सेपरेट फर्म हुन्छ, त्यो फिल आउट गर्नु लगाउँछ। त्यस्तै किसिमले चाहिँ tax return is a must. तपाईँको चाहिँ को स्पोन्सरहरू राख्नु भएको छ, जोइन्ट स्पोन्सर राख्नु भएको छ, उनीहरूको पनि अपडेटेड ट्याक्स रिटर्न चाहिँ चाहिन्छ। जस्तो अब तपाईँले 19को राखेर पहिला फाइल गर्नुभयो, अब अहिले इन्टरभ्यू कुर्दा कुर्दै अब 20को सिधिसक्यो, मान्छेले फाइल गर्नु सुरु गरिसक्यो भनेपछि अब तपाईँले 20को पनि लिएर जानुभयो भने तपाईँको चाहिँ अलिकति बेटर पोजिसन हुनसक्छ। किनभने अब 20को चाहिँ छैन, अब 19 is too old now, भनेपछि 20को किन ल्याएनौ त, तिम्रो त it's your जब भनेर चाहिँ एम्बेसीले चाहिँ फेरि अब सार दिने या चाहिँ आरएफई इस्यु गर्ने त्यस्तै समस्या आउन सक्छ। त्यसकारण मेरो विचारमा चाहिँ 20को तपाईँको राम्रो इन्कम छ भने या तपाईँले इन्कम अलिकति देखाउन सक्नुहुन्छ, देखाएर त्यो पनि लिएर जानु र एक सर्टमा चाहिँ आफ्नो इन्टरभ्यूलाई चाहिँ अब पास हुने किसिमले गर्नु भने राम्रो हुन्छ।
हामी अन्त्य अन्त्यतर्फ छौँ, क्वेसनहरू चाहिँ धेरै छन्। जस्तो I-130 चाहिँ 2 हप्ता अगाडि एप्लाई गरिसक्यो, अब I-485 status adjustment कहिले एप्लाई गर्ने भन्नु सोध्नु भएको छ। भिसा करेन्ट भएकाहरूको हकमा चाहिँ I-130 pending रहेकै अवस्थामा I-485 file गर्न मिल्छ कि मिल्दैन या एप्रुभ हुँदासम्म कुर्ने भन्ने खालको क्वेसन होला उहाँको।
ए अब यो I-130 चाहिँ उहाँले फाइल गर्नु भएको छ र भिसा करेन्ट छ भने र चाहिँ I-485 file गर्नलाई उहाँ एलिजिबल हुनुहुन्छ भने चाहिँ त्यो भिसा I-130 approval हुनु जरुरी छैन। I-130 file गर्नुभयो, अहिले भिसा करेन्ट भइदियो या चाहिँ भनौँ न उहाँले चाहिँ I-485 file गर्ने सिचुएसन भयो भने I-130 approve नभए पनि यो फाइल भएको थियो भनेर त्यसको आधारमा चाहिँ I-485 file गर्न मिल्छ।
हजुर, र हामीले धेरै प्रश्नहरूको जवाब दिने कोसिस पनि गऱ्यौँ र दर्जनौँ प्रश्नहरूको एन्सर दिन सकेका छैनौँ, धेरै प्रश्नहरू अनुत्तरित रहे, त्यसको लागि हामी क्षमा चाहन्छौँ, किनभने हामीले झन्डै 2 घन्टा यहाँहरूसँग रहेर दर्जनौँ प्रश्नहरूको उत्तर दिने कोसिस गऱ्यौँ। हामीलाई 400 भन्दा धेरै प्रश्नहरू सोध्नु भएको थियो, तर हामीले सबै प्रश्नको उत्तर दिन सकेनौँ। पहिला आउने प्रश्नलाई हामीले पहिला लिने कोसिस गरेका थियौँ र अर्को सेसनमा तपाईँका प्रश्नको जवाब दिने कोसिस अवश्य पनि गर्नेछौँ। र लामो समय लिएँ मैले, रमेश श्रेष्ठज्यू, तपाईँले लामो समय उपलब्ध गराइदिनु भयो, झन्डै 2 घन्टा कुराकानी गऱ्यौँ, रातको 10 पनि बजिसकेको छ न्युयोर्क समयअनुसार, र हामीले धेरै विषयमा छलफल पनि गऱ्यौँ र हामीले अलिकति यही बिचमा चाहिँ अलिकति दर्शकहरूलाई जानकारी गराउँ, एम्बेसीले नियमित भिसा सेवा सञ्चालन नगरे पनि अब अरू जो चाहिँ प्रोक्लेमेसनले रोकेको थियो डिभी विजेता 21का डिभी विजेतादेखि पारिवारिक र रोजगारमा आधारित जो चाहिँ आप्रवासी भिसाका आवेदकहरू हुनुहुन्थ्यो उहाँहरूलाई बिस्तारै इन्टरभ्यूहरू स्केड्युल गरेर नोटिफाई गर्ने क्रम सुरु गर्दैछ। त्यसकारण धैर्य भएर त्यो नोटिफाई हुँदासम्म पर्खिनु होला र इन्टरभ्यू दिएर, राम्रोसँग इन्टरभ्यू दिएर ग्रिन कार्डसहित, आप्रवासी भिसासहित ग्रिन कार्ड पाउने गरी अमेरिकामा आउनु होला र यहाँहरूलाई स्वागत छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ रमेश श्रेष्ठज्यू? समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद किशोरजी। वास्तवमा यो के भने कम्युनिटीसँग यसरी फेस टु फेस कुरा गर्नु पाउनु एउटा हाम्रो पनि एउटा सौभाग्य नै हो। खसोखासलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले यस्तो मेहनत गरेर हामीलाई यो एउटा कम्युनिकेसन गर्ने, कनेक्सन गर्ने एउटा चाहिँ माध्यम बनाइदिनु भएको छ र दर्शकवृन्दहरूले पनि यसरी सजिलैसँग चाहिँ प्रश्न चाहिँ राख्न पाउने, त्यसपछि त्यसको चाहिँ हामीले सक्दो उत्तर दिने कोसिस गर्छौँ। र अब मैले अब जाँदा जाँदै भन्दाखेरि चाहिँ के छ भने अब मेन डिभी लटरी 2020को जति पनि अब विनरहरू हुनुहुन्छ सेप्टेम्बर 30भन्दा 30सम्ममा उहाँहरूले चाहिँ यो जुन लिटिगेसन छ मुद्दाको आधारमा भिसाहरू पाउनु भएको छ भने ढिलो नगर्नु, उहाँहरूले जसरी भन्छ प्लेनको टिकट काटेर चाहिँ उहाँहरू उड्नु। एउटा कुरा त्यो भिसा चाहिँ भ्यालिडै छ भने अति उत्तम। र तर तपाईँहरूले ट्रम्प भर्सेस के अरे सरी यो गोमेज भर्सेस ट्रम्पको चाहिँ मुद्दाको आधारमा तपाईँहरूले पछि यो सेप्टेम्बर 30 भन्दा अगाडि भिसा पाउनु भएको छ भने चाहिँ तपाईँहरूको भिसा एक्सपायर भए तापनि तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ। डिपार्टमेन्ट स्टेटले त्यही नै स्पष्ट लेखेको छ र उनीहरूले चाहिँ as if it was issued on February 24, 2021 sir मानिने छ भनेर चाहिँ भनेकोले गर्दाखेरि अब यो once in a lifetime chance हो। अमेरिका आउने रहर हुन्छ, गर्ने रहर हुन्छ, अमेरिकन ड्रिम हुन्छ। त्यसकारण not only for you, for your children र your other family members. र त्यो चाहिँ अलिकति प्लान एन्ड प्रोग्राम बनाउनु। जस्तो अब इन्टरभ्यू जाने मान्छेहरूले चाहिँ अब मेरो इन्टरभ्यू आउँछ अनि जाउँला अनि के के माग्छ बनाउला भन्दाखेरि पनि अब यो अमेरिका आउने या चाहिँ अमेरिका भिसा ल्याउने कुरा कुनै नयाँ कुरो होइन, नौलो कुरो होइन। हजारौँ I mean दसौँ बिसौँ वर्षदेखि नै चाहिँ अहिले मान्छेहरू चाहिँ अमेरिका आइरहेछन्। त्यसकारण के भने मैले भन्नु खोजेको के भने जति पनि कागजपत्रहरू, बर्थ सर्टिफिकेट भयो, पुलिस रेकर्ड भयो, त्यसै फोटोहरू भयो, मेडिकल भयो, यदि कुराहरू तपाईँहरूले इन्टरभ्यूमा चाहिने जति पनि लिस्ट आजभोलि चाहिँ एम्बेसीले बकाइदासँग चाहिँ नेपाली र अङ्ग्रेजीमा चाहिँ स्पष्ट लेखेर चाहिँ उनीहरूले इन्स्ट्रक्सन दिएको हुन्छ। इन्स्ट्रक्सन राम्रो पढेर तपाईँहरूले चाहिँ आफ्नो प्रिपेरेसन गर्नुभयो भने त्यो इन्टरभ्यू जाँदाखेरि चाहिँ एक सर्टमा त्यो चाहिँ काम सिद्धिन्छ र एम्बेसीलाई पनि धेरै टाइम र रिसोर्सेसको बचत हुन्छ भने आफ्नो पनि ह्यासल कम हुने र अनि समयमा नै सबै कागजात सबै कुरा सिद्धिएपछि भिसा चाहिँ आफ्नो हातमा परेपछि अनि आउनलाई सजिलो हुन्छ। यो सबै किसिमको यो डिलेले गर्दाखेरि के छ भन्दाखेरि कुनै पनि प्रोसेस बिचमा अड्क्यो भने फेरि त्यो अर्को बढी समय लाग्ने, त्यो फाइलमा फेरि अर्कोले पुल आउट गर्नुपर्ने यो समस्याहरू भयो।
विशेष गरेर एम्बेसी कन्सुलेट अफिसमा जानेहरूले अलिकति ध्यान दिएर के कस्तो कागजपत्र, के कस्तो चाहिँ अब नियमहरू पुरा गर्नुपर्छ, त्यो कुरालाई अलिकति ध्यान दिनुभयो खण्डमा सजिलो हुन्छ। किनभने सानसानो कुराहरूले कहिले एउटा चाहिँ के भने तपाईँको स्पोन्सरको कागज पुगेन, अब फोटो पुगेन, या चाहिँ मेडिकलमा तलमाथि भयो भन्ने किसिमले पनि मान्छेहरूको डिले भएको, समस्या भएको अब हामीले धेरै सुन्नमा आउँछ। त्यो चाहिँ एउटा मेरो सुझाव छ। त्यो चाहिँ के भने अब एम्बेसीबाट भिसा लिने मान्छेहरूलाई, अब यहाँ बसिरहेको मान्छेहरूले आफ्नो आफ्नो किसिमले, अहिले टिपिएसको कुरा छ, टिपिएस चाहिँ अक्टोबर 4सम्म छ। अब अघि किशोरजीले भने जस्तै के भने यो जुन अब के अरे सिटिजनसिप के अरे यो एक्ट अफ 2021 जुन छ, अब यसको विषयमा हामी कुरा गरौँला। अहिले it's too early, अहिले हामीले खालि आशा गरौँ, होप गरौँ। अब ट्रम्पले बिगारेको जति छ त्यहाँभन्दा चाहिँ बिग्रिँदैन, तर के भने चाहिँ सुधारिएर नै आउनेछ, तर it takes time र हामी त्यसमा आशा गरौँ र होपफुली चाहिँ हामीलाई चाहिँ अब एउटा राम्रो वातावरण चाहिँ क्रिएट हुनेछ, इमिग्रेन्ट्सहरूलाई चाहिँ आउनलाई, बस्नलाई, काम गर्नलाई सजिलो हुनेछ भन्ने हामी सबै आशा गरौँ। र अरू कुरा चाहिँ के भने चाहिँ इमिग्रेसन भिसामा एप्लाई गर्दाखेरि अघि उहाँले भने जस्तै अब I-130 deny भयो, फेरि अर्को चाहिँ टुरिस्ट भिसा एप्लाई गर्दाखेरि चाहिँ कुनै पनि मिस्टेकहरू नगर्नु होला, कुनै पनि त्यहाँ फ्रडको सिचुएसन नआओस्। त्यो कुराहरू चाहिँ म अलिकति भन्न चाहन्थेँ। त्यही हो मेरो कुरा।
हजुर, र दर्शकवृन्द, हामीले यो तपाईँहरूलाई सामान्य जानकारीहरू मात्रै उपलब्ध गराएका हौँ। तपाईँहरूलाई कुनै आफ्नो केसबारे कदम चाल्नुपर्ने छ र कानुनी सल्लाह लिनुपर्ने छ भने तपाईँहरूले लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्नुहोला। लाइसेन्स प्राप्त कानुन व्यवसायी रमेश श्रेष्ठज्यू, जो विगत 2 दशक 3 दशकदेखि सक्रिय रहँदै आउनुभएको छ र हजारौँ ग्रिन कार्डका केसहरू गर्दै आउनुभएको छ, उहाँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईँले 212-925-1458 फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको वेबसाइट shrestha-law.com मा गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ र अफिस 377 Broadway 8th floor, New York, New York 10013, न्युयोर्कको म्यानहटन ब्रडवेमा 377 ब्रडवेमा उहाँको अफिस पनि छ। shrestha-law.com मा जानुभयो भने इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूले तपाईँले 212-925-1458 मा पनि फोन सम्पर्क गर्न सक्नुहुनेछ वा तपाईँले आफ्नो पाएक पर्ने सजिलो लाग्ने कानुन व्यवसायलाई सम्पर्क गर्नुहोला। रमेश श्रेष्ठज्यू, व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ। दर्शकहरूका धेरैभन्दा धेरै प्रश्नको जवाब स्पष्ट ढङ्गले दिने प्रयास गऱ्यौँ, हामीले प्रयास गर्नुभयो, यसको लागि हामी आभारी छौँ। धन्यवाद।
धन्यवाद किशोरजी, धन्यवाद दर्शक, thank you.
र दर्शकवृन्द, हामी अर्को सेसनमा पुनः उपस्थित हुने नै छौँ। तपाईँहरूलाई यो लाइभ सेसन कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। तपाईँहरूले कार्यक्रम सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउन पनि नबिर्सनु होला। हामी तपाईँका सल्लाह सुझाव पनि सधैँ ग्रहण गर्नेछौँ। कसरी कार्यक्रमलाई अझ राम्रो बनाउन सकिन्छ, अझ परिष्कृत बनाउन सकिन्छ, तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र जसको एन्सर दिन सकेनौँ हामी त्यसको लागि क्षमा माग्दै अर्को लाइभ सेसनमा पुनः उपस्थित हुने बाचाका साथ कानुन व्यवसायी रमेश श्रेष्ठ सँगसँगै रमेश श्रेष्ठज्यू सँगसँगै म किशोर पन्थी पनि आज्ञा चाहन्छु। अर्को सेसनमा पुनः भेट्नेछौँ। शुभरात्रि।